सेमेस्टरको लागि अलिकति दुःख गरेर पढेँ कि ज्वरो आइहाल्ने, अलिकति दुःख गरेर पढेँ कि ज्वरो आइहाल्ने, अनि एक्जामै दिन नपाउने के। रमेश लामिछाने अङ्कलले मलाई त्यो बेला पिकअप गरेर आफ्नो घरमा राखेर हस्टेलमा पुऱ्याइदिएर सबै गरेर, अनि इन्सुरेन्सको लफडा भएको थियो।
ल।
त्यही भएर म कोही इन्सुरेन्स गरेर आउँदै हुनुहुन्छ भने यहाँको इन्सुरेन्स गरेर आउनु भन्छु कि नेपालको इन्सुरेन्स चाहिँ एक्सेप्टै गर्दैन हस्पिटलले इफ केही भइहाल्यो भने। हेसेन बाहेक अरू सिटीमा पाइँदैन दाइ क्वेराइन्स्टाइगरलाई एज अ फ्लेग हेल्पर राख्नलाई, मैले देखेको छैन।
डाइरेक्ट होइन त्यो।
डाइरेक्टली मैले डाइरेक्टली पाएको हो, त्यहाँ सुलुङ हुन्छ तर पेड सबै भित्रै। जस्तै हामी काम गर्ने ठाउँमा 25% मेटाबाट नेपाली छन्।
ताला चाबी।
इन्स्टिच्युटै ताला नि, इन्स्टिच्युटै ताला छैन।
ए।
हामी एक दिन पढ्न भनेर बिहान गएको ताला छ बाहिर, इन्फर्मेसन पनि छैन, के पनि छैन, सर पनि हामीसँग कुरिरहेको छ बाहिर। अनि त्यो पछाडि पो ए अब चाहिँ भागेछ भन्ने भयो क्या त्यो पछाडि चाहिँ।
3 महिनामै पनि त B1सम्म सकिँदो रहेछ नि त।
हामीले 3 महिनामा सक्या हो दाइ, त्यो राम्ररी पढेर सक्या हो। फेरि त्यो एकदम एक्जाम मात्र पास गरेर होइन कि कम्युनिकेटिभ, म मजाले जर्मन आएको फर्स्ट दिनदेखि म कम्युनिकेटिभ भएर बस्या हो।
3 महिनामा डिएसआ गरे मान्छेहरू पनि छन् यहाँ।
गर्छन् गर्छन् दाइ, गर्छन् मजाले।
त्यसपछि सेकेन्ड मोस्ट पपुलर क्वेसन मैले नै धेरै फेस गर्ने अनि धेरै मान्छेहरू चाहिँ सोध्ने भने चाहिँ वर्किङ भिजाको बारेमा। अनि धेरै मान्छे फस्ने भनेको, ठगिने भनेको यही भयो।
हजुर दाइ, एकदम।
अघि चिठी काटेको कुरा गर्दा त्यो पनि यसै केसमा हो।
हजुर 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 हजुर,
वर्किङ भिजाको चाहिँ के छ? मलाई चाहिँ किन हो किन सेल्फ अप्लाई त्यस्तो गाह्रो चाहिँ फिल भएको थिएन, किन मैले नि सेल्फ नै गरेँ होइन।
गाह्रो छैन दाइ।
यहाँ दाई हुनु, एकजना चिनेको दाई चाहिँ हुनुहुन्थ्यो। अब दाइले चाहिँ त्यही मलाई dad.de त्यसबाट खोज भन्नुभएको थियो, त्यति हो मैले पाएको इन्फर्मेसनहरू।
अनि इभन युनिभर्सिटीको इन्टरनेसनल अफिसमा मेल गऱ्यो भने जति लिङ्क चाहिन्छ सबै उनीहरूले दिन्छ क्या। जस्ट बोल्न चाहिँ जान्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो क्या।
ल, नेता नेता भन्दै गर्दाखेरि लास्टको हाम्रो एउटा लास्ट क्वेसन पनि आयो होइन। हामीले ल्याङ्ग्वेजको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि वर्किङ भिजाको कुरा गऱ्यौँ, त्यसपछि हामीले पैसा कति कमाउँछ कुरा गऱ्यौँ, अनि सेल्फ अप्लाईको कुरा गऱ्यौँ।
हजुर।
र फिफ्थ टपिक भनेको हाम्रो चाहिँ are Germans racist?
औ मैले हिजो भर्खर पनि, आज भर्खर बिहान पनि यही भिडियो बनाएर आएको थिएँ।
आज चाहिँ हामी डिफ्रेन्ट गेस्ट लिएर आएको छौँ। हामी सधैँ सधैँ नयाँ नयाँ मैले चाहिँ जस्तो एक्सपेरिमेन्टहरू गरिरहेको छु।
हजुर।
कहिलेकाहीँ चाहिँ अब यहाँको डेली लाइफको कुराहरू पनि ल्याइरहेको छु होइन। अनि कहिलेकाहीँ चाहिँ अब करियर ओरिएन्टेड अथवा जर्मनीको बारेमा मान्छेले के बुझ्न चाहन्छ त्यो कुराहरूको आन्सर गर्ने गरेर गेस्टहरू बोलाइरहेको छौँ।
हजुर।
आज चाहिँ हामी त्यही अलि फोकस, हाम्रो बढी फोकस चाहिँ अलि इन्फर्मेटिभ बनाउने प्लान चाहिँ छ, तर त्यसमा चाहिँ पर्सनल स्टोरी पनि होस्, story telling पनि होस्।
Okay okay,
मैले मेरो च्यानलको टाइटलले travel and story telling भनेको चाहिँ होइन, अब अहिले पोडकास्ट थ्रु स्टोरी टेलिङको कामहरू भइरहेछ।
travel and story. अँ
अनि त्यही भएर तपाईँको परिचयबाट सुरु गरेर हामी बिस्तारै अब तपाईँ पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ टिकटकहरूमा होइन, हामीले तपाईँ नै चलाउने गरेको छौँ।
अँ तिमी दाइ, तिमी भन्दा हुन्छ तपाईँ। ओके, त्यसै ठिकै छ तर ओके। म चाहिँ अब विकास तिमल्सिना, म आएको 2014को एन्डतिर। अनि मैले मेरो स्टोरी एकदम लामो छ दाइ, बिचमा अहिले भनौँला, एकदम लामो स्टोरी छ।
होइन, लामो यहाँ हाम्रो चाहिँ हामीले यो बी माउन्ट ब्याट्री पनि किनेर एक्स्ट्रा दुइटै क्यामेरामा 1 घन्टा।
ओके, मेरो यस्तो, म अहिले हालसाल मैले धेरैलाई मैले भन्दा अचम्म लाग्छ, मैले अझ पनि ब्याचलर म एन्डमा छु अहिले। मैले किनकि जर्मनी आएर स्टुडेन्ट कलेज नाम निकालेर सबै गरेर बिचमा स्टडी गरेर ब्रेक गरेर अनि काम गरेँ बिचमा, अनि पछि फेरि स्टडी पिकअप गरेँ हो क्या मैले। अनि मैले अहिले कसैलाई सोद्धाखेरि के गर्दै हुन्छ भने चाहिँ म अझै ब्याचलर गर्दैछु, एन्डमा चाहिँ यत्रो वर्ष भइसक्यो अझै ब्याचलर। अनि मलाई चाहिँ मेरो स्टोरी अलि अलि लामो छ, किनकि म चाहिँ नेपालमा नि अलि एज अ सिक्ने किड हो क्या, अलिकति बच्चामा धेरै बिरामी भयो। बच्चा भन्ने मतलब आफ्टर एसएलसी, अनि आफ्टर एसएलसी लगभग निमोनिया भएर 19-20 डेज कोमामै बस्या हो क्या। अनि घरमा पढाइमा चाहिँ फोकस नगरे हुन्छ, त त केही काम गर्लास् भोलि पर्सि, त धेरै पढेर खाँदैनस्, किनकि जहिले स्ट्रेसले पढाइको म जहिले एक्जाम अगाडि बिरामी हुने क्या जहिले, त्यो अहिले पनि भन्छु एक्ज्याक्टली त्यही नै रहेछ।
स्ट्रेसले पनि हो कि क्या?
अनि नेपालमा जहिले फाइनल एक्जामहरूमा स्ट्रेस लिएर पढ्यो कि अलिकति रात दिन पढ्न थाल्यो कि बिरामी परिदिइहाल्ने, ज्वरो आइहाल्ने, अनि एक्जामै दिन नपाउने क्या। एसएलसीमा प्लस टूको 11को एक्जाममा एक्ज्याक्ट त्यही भयो, 12को एक्जाममा त एक्ज्याक्टली त्यही भयो। मैले प्लस टू पास गर्न 12 वर्ष, मेरो 4 वर्ष लाग्यो होइन, किनकि 11को एक्जाम एकचोटि ऊ भएर दिएन, कम्प्लिटली आउसपालन भयो, दिन पाइनँ। नेक्स्ट इयर चाहिँ अलिकति लोकल रूपमा दिएँ, 12मा पनि फेरि स्ट्रेस लिएँ, 12मा फेरि एक्जाम फेरि बिरामी भएँ। अनि 12मा त्यो भइसक्यो, फेरि 12 अर्को इयरपछि टोटलमा मैले 4 इयर्स लागेको छ क्या मेरो प्लस टू पास गर्नु मात्रै। म 2008को एसएलसी हो, 2012को प्लस टू हो मेरो।
2008 भनेपछि म चाहिँ 2004को एसएलसी साक्षात्।
अँ अनि यहाँ आएँ, यहाँ पनि एक्ज्याक्टली त्यही स्टोरी। पहिला स्टुडेन्ट कलेजमा नाम निकाल्ने केही भएन, किनकि त्यो बेला लक्करै थियो, सबैजना रमाइलो रमाइलो भइरहेको थियो, जर्मनी आएको भर्खर भर्खर।
फ्रेङ्कफर्टमै हो स्टार्टिङदेखि?
फ्रेङ्क होइन, म आएको फर्स्टमा पाटोबोन, पाटोबोन एकजना अङ्कल हुनुहुन्छ मेरो।
पाडरबोर्न भनेको अहिले पाडरबोर्न मलाई थाहा छ, तर त्यो चाहिँ त्यस्तो धेरै बेकान्ट चाहिँ त्यस्तो पपुलर चाहिँ छैन।
अँ छैन छैन, त्यस्तो त्यो खासै केही पनि छैन त्यहाँ।
सायद फ्रेङ्कफर्ट र हाम्बर्गको बिचबिचतिर त्यतातिर कतै पर्छ।
कासलबाट चाहिँ 1.5 घन्टाको ड्राइभ जस्तो छ त्यहाँ, अनि अझै नर्थ अलिकति।
अझ नर्थ।
अनि पाटोबोन आएँ, पाटोबोनबाट पछि हाम्बुक गएँ, हाम्बुक बसेँ। अनि
ठुलो सिटीमा गएपछि मान्छेहरू प्रायः पढाइ चाहिँ छोडेर कमाउनुतिर चाहिँ धेरै लाग्छ जस्तो।
एक्ज्याक्टली म हाम्बुकमा खासबाट हाम्बुकबाट चाहिँ भागेँ हो म, किनभने हाम्बुकमा वरिपरि हेरेँ, खासै जसलाई सोधे पनि जसले पनि ए पढेर के हुन्छ, काम गर, यहाँ छ यस्तो ठाउँ बे गर भनिदिने, जो भेटेँ क्या।
मलाई म फ्रेङ्कफर्टमा ल्यान्ड भएको होइन, त्यहाँको वेलकमिङ दाइले, उहाँ दाइको welcome नै कस्तो थियो भने अब यहीँ खैरेनी खोज्नुपर्छ, बिहा गर्नुपर्छ,
अँ अँ एक्ज्याक्टली त्यही थियो दाइ मेरो पनि। के अरे पढेर के आइरहेको छन्, यत्रो बिजनेस गरिरहेको छन् मान्छेले, यहाँ सबै गरिरहेको छन्, तिमीहरू पढेर केही खाँदैन, कति कमाउला र कम पढेर होइन बिहे गराउला, पोर्चुगिजहरू कतासँग बिहे गराइदिन्छु भन्नुभएको थियो। एउटा अङ्कल भेटेको थियो त्यो बेला। अनि होइन सबै हेरेँ, माहौल नै त्यही के चाहिँ मेरो कति साथीले गरे पनि, अनि मैले चाहिँ होइन म पढ्न आएको, म डिस्ट्र्याक्ट हुन म बर्लिन भागेँ। त्यहाँबाट बर्लिनमा एउटा साथी थियो, साथीलाई कन्ट्याक्ट गरेँ, म बर्लिन आउँदैछु भने उसले रुमसुम मिलाइदियो। अनि म बर्लिन गएर C1 गरेँ ल्याङ्ग्वेज। अनि बर्लिनमा C1 सके पछाडि म फ्रेङ्कफर्टको एक्जाम दिएँ युनिभर्सिटीको, नाम निक्ल्यो फर्स्टचोटिमै। अनि
यो Paderborn to Hamburg, Hamburg to Berlin, Berlin to Frankfurt कति टाइममा भयो यो चाहिँ?
Berlin to Frankfurt एक वर्षभित्रमा हो सबै।
एक वर्षमा? ए
पाडरबोर्न 4 महिना जस्तो बसेँ, हाम्बुर्गमा 3 महिनाभन्दा बढी टिक्न सकिनँ, किनकि त्यो मैले माहौलै ठिक देखिनँ क्या। ल्याङ्ग्वेज खोज्छु भनेको ल्याङ्ग्वेज पनि एकदम हार्ड हाम्बुर्गमा पाउनलाई है। अनि बर्लिनमा चाहिँ पाइहालेँ ल्याङ्ग्वेज। अनि बर्लिनमा हाम्बुर्गबाटै ल्याङ्ग्वेज सबै फिक्स गरेर अनि गएको, साथीकोमा बसेँ, साथीहरूसँग बसेँ भनौँ। अनि त्यो पछाडि C1सम्म गरेँ। अनि होइन B2 र C1 गरेँ मैले, C1 चाहिँ गरेँ होइन, B2+ भन्ने एउटा कोर्स थियो, त्यो पछाडि C1 गरेँ हो क्या। C1 सकाएर चाहिँ ओके म चाहिँ अब चाहिँ रेडी भएँ स्टुडेन्ट कलेजमा एक्जाम दिनँ भनेर। अनि चाहिँ बल्ल स्टुडेन्ट कलेज एप्लाई गर्न थालेँ। अनि दिएँ, निक्ल्यो नाम, थाहा थियो
पहिला कस्तो ल्याङ्ग्वेजमा पनि आउनु पाउँथ्यो कि?
पाउँथ्यो होइन।
त्यही त है त्यो।
म त खासमा आएको कन्स्टान्सको लागि हो नि, कन्स्टान्सको युनिभर्सिटीमा आएको। तर पाटोबनमा आएको मैले फर्स्ट स्टोरी भने नि दाइ, म जर्मनी टेका दिन मलाई ज्वरो आएको हो नि।
त्यस्तो स्ट्रेस के थियो जर्मनीमा?
2 मन्थमा हस्पिटल बसेँ, 2 मन्थ हस्पिटलमै बसेँ आएको।
के त्यो त्यही स्ट्रेस रिलेटेडै थियो?
स्ट्रेस रिलेटेड, सबै स्ट्रेस रिलेटेड, किनकि मेरो आउने बित्तिकै कन्स्टान्समा एक्जाम थियो, म बिरामी नभए पनि म कन्स्टान्स जान्थेँ सिधै। आउने बित्तिकै ज्वरो आयो। अनि के गर्ने भन्दाखेरि अङ्कललाई यहाँ भनियो, अङ्कल हुनुहुन्छ अलि अलि टाढैबाट चिने अङ्कल हो, तर एकदमै हेल्पफुल। अङ्कलले मलाई त्यो बेला गर्नु गरिदियो होइन।
अङ्कलको नाम पनि साउट आउट भन्नु।
अङ्कलको नाम रमेश लामिछाने, रमेश लामिछाने अङ्कलले मलाई त्यो बेला पिकअप गरेर आफ्नो घरमा राखेर हस्पिटलमा पुऱ्याइदिएर सबै गरेर, अनि इन्सुरेन्सको लफडा भएको थियो।
ए ल।
त्यही भएर म कोही इन्सुरेन्स गरेर आउँदै हुनुहुन्छ भने यहाँको इन्सुरेन्स गरेर आउनु भन्छु, कि नेपालको इन्सुरेन्स चाहिँ एक्सेप्टै गर्दैन हस्पिटलले इफ केही भइहाल्यो भने। अनि तपाईँको ब्याङ्क एकाउन्टहरू हेर्नु खोज्छ, सबै हेर्न खोज्छ। त्यो बेला मसँग ब्लक एकाउन्ट थियो, त्यही भएर पनि त्यस्तो गाह्रो चाहिँ भएन। त्यही पनि मेरो पछि
2014मा आउन 2012देखि स्टार्ट भइसक्यो
अनि मैले नेपालकै गरेर आएको थिएँ, म चाहिँ सबैलाई यहीँको गर्न सजेस्ट गर्छु। त्यही भएर मलाई जसले सोध्छ सबै यहाँ, अहिले कि माविष्का गरे हुन्छ कि आक्साको जिएको भए आरडिआचेको पनि हुन्छ, अहिले त आरडिआचेले पनि गरेर।
मैले केबाट गरेको थिएँ जस त्यो त्यहाँ पनि त्यो 10 दिनको यस्तो यस्तो पनि बनाउनु मिल्थ्यो।
मैले नेपालबाट मेरो मम्मी आउँदाखेरि अब मेरो अस्ति के अरे ससुरा सासूहरू पनि आउनुभएको थियो, अनि उहाँहरू आउँदा पनि यहीँको गरायो इन्सुरेन्स, किनकि चान्स किन लिने, किनकि हस्पिटलले मान्दै मान्दैन। अनि मैले त्यो भएर नेपालको इन्सुरेन्सले मान्दै मान्दैन, तर त्यहाँको हस्पिटलको मान्छे पनि एकदम नेट, अङ्कलले पनि कुरा गरिदिनु भएर नि हो। अनि लियो, म 2 महिना हस्पिटल बसेको थिएँ, हस्पिटलै 2 महिना के बेडमै।
दुई त्यो लामो टाइम हो। 3 दिन त म नि बसेँ, तर 2 महिना त is a very long time.
अनि ओहो म त आएँ। अनि त्यो पछाडि लगभग एक म अङ्कलकोमा एक्चुअली बसेको भने 2 महिना जस्तो हो। अनि त्यो पछाडि चाहिँ म हाम्बुर्ग गएँ, किनकि मलाई यहाँ फेरि पाटो पनि कस्तो भने केही पनि छैन। अनि ल्याङ्ग्वेज स्याङ्ग्वेज पनि पाटोबनमा पनि B2 गरेँ मैले, B2+ चाहिँ बर्लिनमा गरेँ, पाटोबनमा चाहिँ B2 गरेँ, त्यो भन्नु बिर्सेँ अघि। पाटोबनमा B2 गरेर 2 महिना 2.5 महिनाको कोर्स थियो, त्यो सकाएर अनि हाम्बुर्ग गएँ। हाम्बुर्ग किन होला जस्तो लाग्थ्यो मलाई, हाम्बुर्ग एकदम मन पर्थ्यो पहिला सिटी, एकदम मन पर्थ्यो। तर होइन त्यो आफ्नो जस्तै अब सिपहरू चल्छ भन्ने थियो नि त, अब जिन्दगी नेपालमा सिप भन्ने कुरा त जिन्दगी नदेखेको, अनि ल नि त सिपहरू गयो।
केही थियो त्यस्तो? ओके। भाषणहरूमा मात्रै सुनेको पानी जहाज भनेर नि।
अँ अँ त्यो जस ठुल्ठुलो, तर हाम्बुर्ग गएको दिन चाहिँ रमाइलो लाग्थ्यो, किनभने त्यो ठुल्ठुलो क्रुज सिपहरू आउँछ नि त, कहाँ त्यो बिल्डिङै तर पानीमा फ्लोट गरिरहेको छ क्या। अनि त्यो भएर हाम्बुर्ग चाहिँ फेसिनेटेड थियो, तर पछि चाहिँ रियालिटी पछि बुझ्दै गएपछि होइन मेरो लागि चाहिँ होइन रहेछ यो ठाउँ, सिटी ठिक हो तर म आउले चाहिँ मेरो लागि होइन रहेछ भन्ने भयो।
सायद धेरै नेपालीहरूसँग सङ्गत भयो भने पनि अलिक कम्फर्टेबल भइन्छ कि जस्तो नि लाग्छ मलाई चाहिँ।
मेरो खास चाहिँ कोही नेपाली सङ्गतै थिएन त्यहाँ। मैले एकजना साथी, एकजना नेपाली चिने हो त्यो बेला, अनि उसले मलाई उहाँ रुम मिलाइदिएको हो क्या, सुसिन मिटा त्यो पनि फिक्स पनि थिएन।
अँ। उहुँ, उम्, उहुँ, उहुँ,
अनि त्यो होक्सुल अफ आनगेभेन्डेट पेसेन्ट भन्ने एउटा होक्सुल त्यो थियो, अनि त्यहाँ चाहिँ ऊ नेपाल जान लागेको छ, मैले चाहिँ त्यहाँ गएर बसेको हो क्या, अनि त्यही भएर पाएको हो।
उहुँ, अँ,
त्यो पनि जब जब त्यो सक्यो म निक्लिएँ त्यहाँबाट।
उहुँ।
अनि बर्लिन गएँ, बर्लिनमा ठिक थियो। बर्लिनमा मेरो जनक ढकाल, अहिले हाम्रो डक्टर साहब जनक चिन्नुहुन्छ होला।
अँ, अँ। पहिला पहिला उसमा पनि के अरे एउटा थियो नि हाम्रो अडियोवाला प्लेटफर्म, अडियो मात्रै भयो।
अँ दाइ होस्, दाइले मैले सुन्नुभयो होला त्यो बेला मेबी। जनक ढकाल चाहिँ मसँग बर्लिन, हामी बर्लिनमा भेट्यो जनक र म, विशाल भन्ने अर्को एउटा साथी थियो, ऊ चाहिँ नेपाल फर्किसक्यो।
अँ, अँ,
अनि हामी दुईजना त्यहीँ सिवनसँगै पढेर त्यहाँ भेटेर सँगै नाम निकाल्यो हामीले फ्रेङ्कफर्टमा।
अँ, अँ। त्यति बेला चाहिँ मैले हाम्रो यो सुमन डक्टर साहब छन् नि, उनले चाहिँ प्रायः सेसन चलाइरहेको हुन्थ्यो क्या।
सुमन दाई भनेको नेपालबाट एमबिबिएस गरेर आउनुभयो होला दाई हो, मलाई थाहा छ।
अहिले चाहिँ ओहो सही हो सही।
हो त्यो ग्रुपमा म धेरै जान्थेँ दाइ, धेरै जान्थेँ। ओ म गीत गाउँथेँ।
के भन्थ्यो त्यो अडियो के भन्ने थियो कि त्यो एपको नामै, त्यो आइफोनमा मात्रै चल्थ्यो फेरि।
बिर्सेँ मैले, तर जस पोडकास्ट जस्तै, तर ऱ्यान्डम पोडकास्टहरू, जसको ग्रुपमा नि गएर छिर्दिन पाइने,
अब अडियो मात्रै हुन्थ्यो अनि जस छिर्न पाइने
त्यसमा चाहिँ गरियो दाइ। कोरोनाको टाइम ठ्याक्कैतिर, कोरोनाको टाइमतिर थियो ठ्याक्कै त्यो।
त्यो नै रमाइलो। मान्छेसँग फुर्सद पनि थियो, ठ्याक्क टाइममा आएको थियो एकजना।
फुर्सद पनि थियो, नभएको मान्छे नै आउँथे फुर्सद, जस्तै अहिले टिकटक चला जस्तै हो क्या ऊ बेला त्यो।
त्यही
अनि जस
त्यहाँ एकचोटि एकजना चाहिँ सन्त पनि आएको थियो कि, आफूलाई चाहिँ योगी ध्यानी भन्थे। फेरि त्यति बेला चाहिँ फेरि आइफोनमा मात्रै चल्थ्यो कि त्यो एप चाहिँ। अनि मैले चाहिँ सोधेको थिएँ कि तपाईँ त संसारको मोह माया सबै त्यागेको मान्छे होइन, सन्त पनि भन्नुहुन्छ, अनि यो कसरी आउनुभयो यो एपमा, यो त फेरि आइफोनमा मात्रै चल्छ, कहाँबाट ल्याउनु भयो आइफोन चाहिँ भने भक्तहरूले दिएको यताउता के के गफहरू पेलिरहेको थियो होइन।
त्यहाँ गफ त धेरै गफ हुन्थ्यो, राजनीति गफ हुन्थ्यो धेरै। अनि यही जर्मनीमा त्यो चाहिँ कामसाम गरेर आज के गर्ने बेलुका भनेपछि त्यो एप अन गऱ्यो अनि चट्ट सुनेर बस्यो, त्यो पनि हुन्थ्यो।
क्लब हाउस हो, क्लब हाउस हो क्या, क्लब हाउस, क्लब हाउस।
मेबी क्लब हाउस हो दाइ, हो क्लब हाउस हो, क्लब हाउस हो। मैले धेरैजना चिनेँ दाइ क्लब हाउसबाट, कति मिल्ने साथी नि भन्छन् अहिले क्लब हाउसबाट चिनेको
त्यसले नि खायो। मैले नि टन्न गाली। एकजना शिव भन्ने चाहिँ हाम्बुर्गको हो कि कताको,
सुनेको छु मैले। शिव उहाँ आउनु भएको ग्रुपमा नि म धेरै गएको हुन्थेँ।
म यहाँ आएर पनि भेट भएको थियो, पर्सनली पनि भेट भएको थियो।
अह
अनि हाम्रो सुमन सरसँग चाहिँ भेट भएको छैन। सुमन सर अस्ति टिकटक लाइभमा चाहिँ भेट भएको थियो।
अह
यहाँ त कहाँ तपाईँ पोडकास्ट जे पायो त्यही गर्नु, तपाईँ राजा कि राजतन्त्र भनेर पोडकास्ट गर्नु भने, के अरे राजतन्त्र कि गणतन्त्र भनेर पोडकास्ट अनि पो चल्छ, कहाँ त्यस्तो गरेर हुन्छ भनेर भन्नु।
अँ अनि अनि चल्छ, अनि चल्छ, मान्छेलाई मसला बेच्नु पऱ्यो।
त्यो ठिकै छ, अहिले हामीलाई यस्तै चलेको राम्रो छ, अलिअलि काम लाग्ने कुराहरू पनि आउँछ भनेर।
अँ अँ होइन, इन्फर्मेसन दिन गाह्रो छ, तर इन्फर्मेसन राम्ररी दियो भने टिप्नेलाई धेरै सजिलो हुन्छ क्या। जस दिन हावा कुरा गर्न सजिलो छ, हावा कुरा चाँडो बिक्छ, त्यो पनि हो।
टाइम लागोस्,
चाँडो हिट हुनु छ भने हावै कुरा गरे हुन्छ।
त्यस्तो हतार छैन।
होइन होइन होइन, तपाईँलाई भने होइन, तर इन जेनरल प्याटर्न हेर्ने भने टिकटकमा हावा कुरा गर्ने चाँडो बिगिरहेको हुन्छ क्या, किनभने मान्छेलाई इन्टरटेनमेन्ट चाहिन्छ, अनि इन्टरटेनमेन्ट चाँडो बिक्छ, त्यही भएर मान्छेले त्यो चाँडो क्याप्चर गर्छ।
त्यही हो।
इन्फर्मेसन दिन नै बोरिङ भनेर छोडिदिन्छ क्या पहिल्यै। त्यो मैले पनि फिल गर्छु कहिलेकाहीँ, जस कोही कन्ट्रोभर्सी मेरो भिडियोमा कहिलेकाहीँ कन्ट्रोभर्सी भयो भने त्यो एकदमै चल्छ होइन, जस्तै एकदम धेरैले हेरेर आउँछ, गाली पनि आउँछ, एकदम धेरै आउँछ, तर एकदम राम्रो इन्फर्मेसन दिएको छ भने मान्छेलाई कम इन्ट्रेस्ट हुन्छ।
खास त्यही ल हामी फ्रेङ्कफर्टमा थियो हाम्रो जीवन ढकाल।
त्यो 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 त्यस्तै हो दाइ, यो म त ह्युमन नेचरै भन्छु। हामी फ्रेङ्कफर्टमा थियौँ, फ्रेङ्कफर्ट आएँ, नाम निकालेँ, स्टुडेन्ट कलेज एकदम स्मुथली गयो। अनि खासमा म मेडिसिन पढ्न आएको होइन, मेडिसिन पढ्ने रहर थियो भनौँ, बच्चैदेखिकै रहर थियो medicine. Like 90% Nepalese biology पढाएहरूको त्यही नै रहर हुन्छ होला, बायोलोजी सब्जेक्ट लिएर पढाएको होइन, बायोलोजी थियो मेरो।
ए आइएससी बायोलोजी हो। ए
अनि आएँ, अनि नाम निक्लेन, किनकि मेरो ग्रेड्स त्यस्तो नेपालमा राम्रो थिएन, बिराम भयो इक्जाम दिएको, खासै राम्रो हुने कुरा पनि थिएन।
यहाँ त फेरि अलि टाइट पनि छ जस्तो लाग्छ।
टाइट थियो मेरो, लगभग 70% जस्तो थियो नेपालमा, त्यसको लागि त्यस 2.6 जस्तो हुन्छ क्या यहाँ 70%ले। अनि स्टुडेन्ट कलेजमा राम्रै ल्याएको थिएँ, तर एभरेजमा 2.0 भयो लास्टमा। 2.0 नै धेरै कम हो कि मेडिसिनमा नाम निकाल्ने। प्लस फ्रेङ्कफर्टमा चाहिँ एक्जाम पनि हुन्छ, प्लस मैले त्यो एक्जाममा खासै राम्रो गरिनँ। त्यो बेला चाहिँ किन राम्रो भने ठ्याक्कै मेरो बुवालाई क्यान्सर भएको थियो ठ्याक्कै त्यो टाइम, अनि मैले ठ्याक्कै पढ्न छोडिदिएँ क्या, त्यो घरकै चिन्ताले नै उ गर्न थाल्यो। अनि त्यो पछाडि त्यस्तै भयो, नाम निकालिनँ। फर्स्ट इयर मैले त्यतिकै छोडेँ, त्यो बेला जनकहरूले नाम निकाल्यो, मेरो बहिनीले पनि ठ्याक्कै त्यही राम्रो नाम निकाल्यो। मेरो बहिनी फेरि फेरि डक्टर भइसक्यो, म पछाडि आएको हो बहिनी, तर डक्टर भएर अहिले काम गर्न थालिसक्यो। अनि त्यस्तो त्यस्तो भइरह्यो। अनि पछि ठ्याक्कै बुवा पनि बित्नु भयो। अनि सबै गर्दाखेरि त्यो मोटिभेसनै गयो क्या मेरो खासमा। यो लाइक 2 इयर्स जस्तो त मोटिभेसन कम्प्लिटली नै लस्ट भयो। अनि कलेज चाहिँ जाने तर खासै 16तिर बित्नु भयो बुवा।
2016तिर हो।
16को जनवरी 25मा म ठ्याक्कै जर्मनी टेकेको पनि जनवरी 25, बुवा पनि त्यही नै दिन बित्नु 2016।
हो। यस्तो कोइन्सिडेन्सेसहरूले चाहिँ कस्तो नराम्रो फिल गराउँछ नि पछि त्यही दिनहरू फर्किँदै।
हुँदो रहेछ, हुँदो रहेछ एक्ज्याक्टली, किनकि म जर्मनी टेकेको मेरो भिजामा पनि ठ्याक्कै त्यही दिन छ। अनि लाइक बुवा बित्नु पनि त्यही दिन भएको थियो। अनि त्यसलाई त्यो हुँदो रहेछ लाइफमा।
उमेर चाहिँ कति थियो बुवाको?
थिएन 52,
हो त भेरी यङ।
एकदम यङ नै हुनुहुन्थ्यो। हामी चाहिँ अब त्यति त्यो एक्सपेक्टै गरिएको थिएन, एकदम चाँडो पनि भन्नु मतलब चाँडो डायग्नोज भएन, एकदम लेट स्टेजमा डायग्नोज भयो। अनि खासै उपचार पनि केही पनि फ्रुटफुलै भएन। अनि लास्टमा नेपालमा त्यो बेला मेडिसिन, नेपालको मेडिसिन आफैले नै भोगेँ म, आफै बिरामी भएको बेला नि नेपालमा धेरै देखाएँ।
नेपालमा अलिक त्यो गाह्रो नै छ।
नेपालको मेडिसिन सिस्टम त्यति राम्रो लाग्दैन मलाई, त्यो भएर पनि। तर भन्यो भने फेरि यहाँ यसले नेपालको मेडिसिन सिस्टम उ गऱ्यो भन्ला नि, तर नेपालको मेडिसिन सिस्टम अलि अलि सुधार्नुपर्ने चाहिँ छ, किनकि
त्यो त तर खासमा यस्तो समस्या नेपालमै बसिरहेको मान्छेहरूले नै भोगिरहेको हुन्छ, बाहिरको मान्छेले भन्दाखेरि चाहिँ अलि बढी रिसाउँछ कि जस्तो लाग्छ।
रिसाउँछन्, किनकि हामी त अब नेपाली नै होइन भन्ने जस्तो कन्सेप्ट हुन्छ। बाहिर आइसकेर अलिक वर्ष बसेपछि त नेपालको बारेमा बोल्ने तेरो खै अधिकारै छैन भन्ने जस्तो कुरा हुन्छ क्या। कि नेपालको बारेमा जस्तै घरतिर गएर यो केही यो सुधार्नु पर्ने हो नि भन्दा तेरो जर्मनी जस्तो कहाँ हुन्छ यहाँ भनिदिन्छन् अब।
त्यसमा चाहिँ मलाई ठ्याक्क त्यो भूपी शेरचनको कविता याद आउँछ क्या, यो धरतीको चाहिँ अंश बन्डा लाउने हो भने एक मुठी माटोमा मेरो पनि अंशदायी छ भन्ने त्यस्तै त्यही उसमा भनेको थियो क्या त्यस्तै।
त्यही नै हो। तर नेपालमा चाहिँ त्यो पराई बनाइदिइहाल्छन्। विदेशमा अलि वर्ष बसेपछि तेरो त यहाँ खासै तँ यहाँ बोल्ने किन अधिकारै छैन तेरो भन्ने, इभन नेपाली पासपोर्टै भयो भने के भएर, अझ विदेशी पासपोर्ट भएको थाहा पायो भने त सकियो, त्यो नेपाली नै होइन नै भनिदिन्छ। अनि त्यस्तै त्यस्तै भँदा अनि बिचमा धेरै बिरामी भएँ, जस्तै कलेजको। अनि मैले बायोटेक्नोलोजी सुरु गरेँ पढ्न, त्यो चाहिँ अर्को पार्ट हो। बायोटेक्नोलोजी पढ्न सुरु गरेँ, पछि थाहा पाएँ मेडिसिन बाहेक जस मलाई चाहिँ फार्मास्युटिकलतिर जानु मन थियो। अनि बायोटेक्नोलोजीबाट थ्रुबाट चाहिँ म चाहिँ कि रिसर्च कि चाहिँ इन्डस्ट्रीतिर लाग्छु भन्ने मेरो विचार आयो। बुझेँ यहाँ आएर, थाहा थिएन नेपालमा हुँदा है। अनि बायोटेक्नोलोजी जोइन गरेँ, त्यहाँ पनि एक्ज्याक्टली त्यही सेमेस्टरको लागि अलिकति दुःख गरेर पढेँ कि ज्वरो आइहाल्ने, अलिकति दुःख गरेर पढेँ कि ज्वरो आइहाल्ने, अनि एक्जामै दिन नपाउने के। अनि लास्टमा हस्पिटल 15-20 दिनै ज्वरो आइदिने, कहिलेकाहीँ त 2 महिनासम्म ज्वरो आइदिने। अनि गर्दा गर्दा अनि अति भयो एकचोटि त। अनि म त स्पेसलिस्ट खोज्न थालेँ यहाँ। अनि लास्टमा एकजना भेटाएँ फ्रेङ्कफर्टमै, युनिभर्सिटी फ्रेङ्कफर्टमा। अनि डायग्नोज भयो कि मलाई त अटो इम्युन क्राङ्कुङ रहेछ, अटो इम्युन डिजिज रहेछ, सार्कोइडोसिस भन्ने। त्यो चाहिँ स्ट्रेस इन्ड्युस्ड रहेछ क्या मलाई चाहिँ। स्ट्रेस भयो कि ट्रिगर भइहाल्ने, ज्वरो आइहाल्ने।
स्ट्रेसले ट्रिगर गर्ने।
लङ्समा मेरो चाहिँ बेफालन नै भयो रहेछ, जस्तै लङ्समा चाहिँ जस सिटी गर्दा दाग नै देखेको थियो कि उनीहरूले चाहिँ। अब डिफ्रेन्सियल डायग्नोस गर्दा हरेक थरी डायग्नोसिस आयो पेपरमा चाहिँ, क्यान्सर भनेनन् कि के भनेनन् होइन, अलिक दिन त निन्द्रा पनि लागेन। अनि फाइनल डायग्नोसिस चाहिँ सार्कोइडोसिस भनेर आयो। मेरो त्यो बायोप्सी गरेर सबै गर्दा 100% सार्कोइडोसिस हो, कोर्टिजोन थेरापीले ठिक हुन्छ भन्ने कुरा भयो। अनि 6 महिना कोर्टिजोन थेरापी भयो।
कोर्टिजोल यो चाहिँ एन्टी स्ट्रेस जस्तो हो के अरे होइन?
कोर्टिजोनले चाहिँ एन्टी इन्फ्लामेटरी हो खासमा। अनि त्यो 6 महिना लगातार खाएँ। अनि त्यो पछाडि मलाई खासै त्यो सुप छैन, टचवुड, तर त्यो पछाडि चाहिँ सुप आएको छैन। अनि त्यो पछाडि चाहिँ अनि त्यो बेला बायोटेक्नोलोजीको म लगभग लगभग कोरोना अगाडि टाइम हो यो, ठ्याक्कै यो डायग्नोज हुनु मलाई सबै उ गर्नु टाइम कोरोना अगाडि थियो। ठ्याक्कै कोरोना सुरु भयो, म लगभग लगभग दाइ 8th सेमेस्टरमा थिएँ होला होइन, 7th 8th semester पुगेको थिएँ। अनि मैले त्यो पछाडि अब त झिन यो ठिक छ कि छैन के गरिरहेको छु भन्ने नै भयो क्या, किनभने एक्जाम खासै केही कटेको छैन, सेमेस्टर चाहिँ पेपरमा धेरै आइसक्यो तर लाइस्टुङ केही पनि छैन होइन हेर्दाखेरि। अनि म चाहिँ औसबुल्डुङ जाउँ कि के गरौँ, किनकि मलाई फेरि मेडिकल लाइनमा भएर मलाई चाहिँ रेटुङ सेनिटेटर गर्न एकदम मन क्या।
त्यो दामी नै।
अनि त्यो एकदमै मलाई मन थियो। म लगभग लगभग कन्ट्याक्ट लिएर नै बसिसकेको हो मैले रोटेस क्रोइचमा अनि आबाटे सामारेटर पनि सबैतिर कन्ट्याक्ट लिएर म कहाँ चाहिँ गर्ने भनेर छान्ने बेला मेरो अनि वाइफले, त्यो बेला गर्लफ्रेन्ड अहिले चाहिँ मेरो वाइफ, उसले होइन तिमी एकाडेमिकै हुनुपर्ने मान्छे हो, पहिला चान्स दियो, एकचोटि फेरि यहाँ बरु छोडिदेऊ, डामसाटमा छोडिदेऊ, म डामसाट पढाएको थिएँ त्यो बेला, डामसाटमा बरु छोडिदेऊ, अर्को कुनै ठाउँमा हेर बायोटेक्नोलोजी नै, अनि इफ यो पनि भएन भने चाहिँ अनि चाहिँ जे गरे नि हुन्छ भनेर उसले सल्लाह दियो। अनि मैले पनि ठिकै लाग्यो, यत्रो पढ्छु भनेर आएको छ नेपालबाट, यत्रो दुःख त गरिसकेँ, ठिकै छ नि त, अलि वर्ष दुःख गर्छु, इफ 2-3 सेमेस्टरमै मलाई यो चाहिँ मेरो लागि होइन जस्तो फिल भयो भने चाहिँ छोडिदिन्छु भन्ने भयो। अनि पढेँ, अनि गिजनमा ठ्याक्कै पाएँ। गिजनमा चाहिँ अब लाइफमा चाहिँ कस्तो हुँदो रहेछ लाइक जस्तै आफूले जे गर्नु खोज्यो डामस्टारमा ठ्याक्कै त्यही थिएन, बायोटेक्नोलोजी थियो। मैले मास्टर्स पछाडि चाहिँ स्पेसलाइज गर्नु पर्थ्यो कि, जस्तै कुन डिस्ट्रिक्टमा जान्छ, गिजनमा ठ्याक्कै बियो फार्मास्युटिकल टेक्नोलोजी नै थियो कि। अनि मलाई थाहा थिएन त्यो पहिला,
फेरि ऊ पनि भयो होला, जस्तो टाइमसँगै नयाँ नयाँ कोर्सहरू पनि इन्ट्रोड्युस हुँदै गर्छ नि त युनिभर्स।
त्यो पहिलेदेखि रहेछ, धेरै अगाडिदेखि रहेछ।
ए ओके।
मैले पहिला खोज्दा खासमा मेरो आँखा नपरेको रहेछ त्यो ठाउँमा होइन। अनि त्यो नै भेटेँ, अनि ल ठिकै छ नि त, जे खोज्यो त्यही पाइयो, तर ब्याचलरमा छ ठिकै छ होइन। मैले चाहिँ अब यो ट्राई गर्छु, यो पनि अब एक्जाम दिएर यो पनि बिरामी हुन थाले के भयो भने त अब त पढाइदेखि चाहिँ हात हात धुनुपर्छ मैले भन्ने भएको थियो, तर खासै केही भएन। अनि रेगुलर कट्यो, रेगुलर त हुँदैन कहिले पनि पढाइमा, मेरो त्यस्तो रेगुलर चाहिँ छैन, तर जस लगभग लगभग फाइनल फेजेसमा छु अहिले म। अनि त्यही हो दाइ पढाइको चाहिँ स्टोरी। अनि धेरैले सोद्धाखेरि अचम्म मान्छन्, यत्रो भइसक्यो जर्मनी आएको, इभन मेरो फ्यामिली क्राइसिसबाटै
प्रणिता उहाँसँग नि कुरा भएको थियो, उहाँको नि स्टडीको कथा यस्तै यस्तै थियो।
लगभग लगभग मेरो नि त्यस्तै त्यस्तै छ मेरो नि।
म त फेरि फ्रेङ्कफर्टसँग सम्बन्ध छ कि यस्तो हुनुको भनेर ड्र गर्नेवाला।
होइन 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 होइन, मेरो चाहिँ हेल्थ रिलेटेड भयो। अनि लाइक कहिलेकाहीँ चाहिँ ओभर एम्बिसियस नि भएँ कि जस्तो लाग्छ कुनै कुनै फेजेसमा। जस्तै म मेडिसिन नै पढ्छु भनेर फोकस नगरे भए मैले पहिले अरू केही पढ्थेँ होला। मैले लाइक जस्तै पढ्दाखेरिको 1-2 वर्ष चाहिँ मैले विनमा गएर एक्जाम दिएँ, त्यो मेडिसिनको एक्जाम दिन मिल्छ विनमा, 2 वर्ष त्यहाँ दिएँ। अनि त्यसको लागि नि
अस्ट्रियातिर जाने मन भएन? अस्ट्रिया ए अँ, म त विन भनेर कहाँ भिएना भनेर।
अस्ट्रियामा, एक्ज्याक्टली विनमा, अस्ट्रियामै गएर दिएँ। अनि होइन होइन भिएना, विनमा। अनि त्यहाँ गएर एक्जाम दिएँ 2 वर्ष। एकचोटि चाहिँ क्नाप निक्लेन, मैले सेकेन्ड टाइम दिने बेला कोटै अफसाफन भयो।
ओके।
पहिला कोटा थियो 5% आउसल्यान्डर कोटा थियो, अनि जस अस्ट्रियनहरूभन्दा धेरै कम मार्क्स हानेको थियो कि
त्यो त्यहाँ चाहिँ अलि कम मार्क्सले पनि पढ्न पाउँछ, तर पेड हो कि त्यहाँ?
पहिला थियो, अहिले होइन होइन होइन, फुल फुल स्कलरसिप हो त्यहाँ पनि। तर मेरो चाहिँ फर्स्ट टाइम चाहिँ क्नाप निक्लेन, त्यहाँ चाहिँ पर्सेन्टाइल हुन्छ, एकदम थोरैले डिफ्रेन्स थियो मेरो फर्स्ट टाइम। सेकेन्ड टाइम चाहिँ त्यही बुवाको पनि त्यही थियो त्यही बेला, अनि खासै पढ्दैन पढाएको थिइनँ। अनि ल ठिकै छ, जे छ जेसुकै होस् लास्ट टाइमकै एक्सपिरियन्सले दिन्छु भनेर गएको थिएँ। त्यो बेला त खतमै आयो मार्क्स। अनि चाहिँ त्यो पछाडि ल ठिकै छ भनेर अनि बायोटेक्नोलोजी कन्टिन्यू नै गरिरहेको थिएँ त्यो पछाडि चाहिँ। अनि त्यस्तै त्यस्तै भयो दाइ, हुँदै हुँदै अनि अहिले बिचमा काम पनि गरेँ म चाहिँ बिचमा। अनि उसमा 2017तिर मैले नर्सिङको हेल्पर, फ्लेग हेल्पर त्यसको काम सुरु गरेँ।
म सकाएर एक वर्ष सकाएर कि कसरी त्यतिकै नै पाउँछ?
नै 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 यत्तिकै यत्तिकै क्वेयर आइन्स्टाइन फ्रेङ्कफर्टमा पाइन्छ, अरू ठाउँमा पाइँदैन, फ्रेङ्कफर्टमा पाइन्छ।
यो पनि इन्ट्रेस्टिङ कुरा छ क्या, जस्तो हामीले जस्तो हामीलाई कसैले केही क्वेसन सोध्यो भने आन्सर त दिइरहेको हुन्छ, तर based on our own experience होइन, हाम्रो स्टेटमा के छ, हाम्रो सिटीमा के देखाएको छ त्यसमा दिइरहेको हुन्छ, तर फेरि हाम्रो सिटी र अर्को सिटीमा फेरि अर्को अर्को पनि हुँदो रहेछ।
अँ अँ हजुर हजुर एक्ज्याक्टली सिटी अनुसार कुनै अरू हेसेन बाहेक अरू सिटीमा पाइँदैन दाइ क्वेयर आइन्स्टाइगरलाई एज अ फ्लेग हेल्पर राख्नलाई, मैले देखेको छैन।
डाइरेक्ट होइन त्यो।
डाइरेक्टली मैले डाइरेक्टली पाएको हो, त्यहाँ सुलुङ हुन्छ तर पेड सबै भित्रै। जस्तै हामी काम गर्ने ठाउँमा 25% मिटाबाट नेपाली छन्, टोटल मिटाबाटमा 25% छन्, त्यो माथि कति त जनकले पनि त्यहीँ काम गरे हो, मैले पनि त्यहीँ काम गरे हो, मेरो साथीहरू मैले जो जसले काम खोजिरहेछ आऊ हाम्रोमा छ भनेर ल्याउँथेँ, सबैले काम पाउँथे।
सासा पनि त्यहीँ हो के अरे होइन त कि?
सासाले त्यहाँ काम गरे हुनसक्छ, तर
सासा इज यात्री दाई, अहिले टिकटकमा बढी फेमस।
सासा आक्सो हाम्रो म अर्को हाम्रो सासा बहिनी, सासा त हाम्बुकको के अरे हानाउको हो नि त, सासा हानाउको।
अर्को सासा, अर्को ए
सासालाई मैले उसले आफैले मलाई कन्ट्याक्ट गरेको थियो, अनि ऊ चाहिँ एकदम राम्रो साथी हो, जस कुरा भइरहेको हुन्छ, उसले यसो नेपालमा के के गर्न मिल्छ भनेर सोधेर हुन्थ्यो। अनि मैले नेपालमा छैन छैन नेपालमै छ अहिले।
अहिले त फर्किसक्यो कि के छ? एक वर्षको लागि गएको होइन?
उसको भिजा एक्सटेन्ड अस्ति डेढ महिनाको भिजा एक्सटेन्ड गऱ्यो भनेर मेसेज गर्दै थियो। अनि I don't know नेपालमा के छ फरेनरलाई, तर मैले बुझेको छैन। तर उसलाई चाहिँ उनबेडिङ नेपाल बस्नु मन छ, कन्ट्र्याक्ट खोजिरहेको छ एउटा।
नेपाल चाहिँ यस्तो छ के, जस्तो यहाँ चाहिँ केही गर्दैन भने पनि तिर्नैलाई पनि तिर्ने बिलै त्यो अस्कलाइज गर्नैलाई पनि कहाँ बाँच्नै पर्छ, काम गर्नै पर्छ क्या।
अँ अँ
त्यहाँ त त्यस्तो पर्दैन नि त, त्यो त्यस्तो एकदमै खाना खर्च बस्ने खर्च बाहेक त्यस्तो एकदम अब्लिगेसनहरू त्यस्तो धेरै छैन नि त, त्यो जस्तो नै लाग्छ अलिक।
अँ अँ उसले चाहिँ कति 3 महिना जस्तो बस्यो। अहिले होली अगाडितिर चाहिँ, होली पछाडितिर चाहिँ उसले मलाई भिजा एक्सटेन्ड गर्नु छ मेरो भन्थ्यो, अस्ति गऱ्यो क्या। अहिले फेरि अब भिजा एक्सटेन्ड गर्नलाई नेपालमा के छ अपर्च्युनिटी भनेर हेरिरहेको छ। फेरि विदेशीलाई नेपालमा लङ टर्म बस्न गाह्रो रहेछ अहिले, यसो रियलाइज हुँदैछ। सर्ट टर्मलाई त घुम्नलाई त ठिक छ नेपाल, तर विदेशीले नेपाल बस्छु भन्यो भने चाहिँ धेरै नै प्रब्लम रहेछ हामीलाई, यहाँभन्दा उनीहरूलाई प्रब्लम जस्तो देखेँ मैले त।
तर किन मलाई चाहिँ म चाहिँ बुझ्दैन, जस्तो अब अस्तितिर यो कोरोनाको टाइममा होम अफिसहरू त्यो काम गर्ने शैली नै चेन्ज भयो नि त, सबैजना होम अफिसहरू रिमोट जबहरू त्यस्तो धेरै अफर भयो, अनि त्यही अनुसारको यो इन्फ्रास्ट्रक्चरहरू पनि बिल्ड भयो होइन।
हजुर
अनि त्यसपछि चाहिँ जस्तो इन्डोनेसियाले चाहिँ एक वर्षको फ्री रिमोट जब भिजाहरू त्यस्तोहरू अफर गर्यो क्या विदेशीहरूलाई, किनभने मन्डे टु फ्राइडे काम गर्लान् होइन, स्याटरडे सन्डे 2 दिन त घुम्छन् नि त मजाले।
त्यही त्यही त्यो चाहिँ पोलिसी मेकिङ लेभलमा खासै त्यो पुगिसकेको छैन हाम्रो, किनकि विदेशीलाई चाहिँ 3 महिना पछाडि भगाउनै पर्छ भन्ने एउटा कन्सेप्ट छ त्यहाँ, किनकि यो अब महेन्द्रको पालामा बनाएको नियम होला, किनकि त्यो बेला त विदेशी खासै रुचाइँदैन थियो नि त।
पैसा हो, त्यही त। अँ,
अनि पछि त अब त संसार चेन्ज भइसक्यो, नेपालको अब टुरिज्म बेस्ड इकोनोमीमा त त्यो त अलिकति लोकल बनाउनु पर्ने हो नि त, अलिक इजी बनाउनु पर्ने, तर छैन।
अँ,
मैले सासाको अहिलेको इक्जाम्पलमा हेरेको छु, धेरै गाह्रो रहेछ विदेशीलाई नेपालमा लङ टर्म बस्न चाहिँ धेरै गाह्रो रहेछ, कि चाहिँ नेपाली बिहे नै गर्नु पऱ्यो।
है। त्यो फेरि ऊ हुँदो जस्तो अब विदेशी भन्नाले अब विदेशी नागरिकता लिएको नेपाली पनि हेर्ने हो भने नेपालीको केसमा चाहिँ अलिकति सजिलो चाहिँ हुँदो रहेछ। जस्तो अहिले त धेरै सजिलो भइसक्यो।
त्यो पनि मलाई चाहिँ थाहा छैन।
अब रवि लामिछानेको केस थियो नि त, रिलेसन भिजामा लामो समय बसेर मजाले काम गरिरहेको थियो नि त, उसलाई त केही भएको थिएन नि त, होइन?
अँ
त्यस्तो चाहिँ हुँदो रहेछ। विदेशी, प्योर विदेशीलाई चाहिँ खै के छ त्यो चाहिँ अलिकति
त्यो चाहिँ अलिकति नेपाल सरकारले अलिकति लोकल बनायो, अलिकति इजी बनायो भने चाहिँ धेरै नेपाल गएर मजाले काम गरेर हजुरले भने जस्तै होम अफिस गरेरै नेपालैबाट बस्न पनि सक्छ नि त।
गाह्रो चाहिँ गाह्रो छ। जस्तो अब जर्मनीको भिजा घुम्नको लागि पनि कसैले लिएर आयो भने स्विजरल्यान्डबाट पनि छिर्न पाउँछ, फ्रान्सबाट छिर्न पाउँछ, जहाँबाट पनि छिर्न पाउँछ।
अँ अँ
अथवा फ्रान्सकै भिजा ल्यायो भने पनि जर्मनीबाट त्यता जानु पाउँछ, होइन?
अँ
त्यो एकदम सजिलो छ मान्छेहरूलाई। हाम्रो चाहिँ नेपालको भिजा लिएर आयो भने एउटा सर्टन नाकाबाटै छिर्नुपर्ने, फर्किँदाखेरि सर्टन नाकाबाटै फर्किनु पर्ने।
अँ
पहिला त भिजा बढाउनलाई पनि काठमाडौँ पुग्नु पर्थ्यो।
अँ
अब मानव कोही मान्छेलाई कञ्चनजङ्घा घुम्न मन लाग्यो, कञ्चनजङ्घा घुमिरहेको छ, उसको भिजा सकिँदैछ एक हप्तामा, फेरि ऊ काठमाडौँ जानु अनि फेरि बढाएर फेरि कञ्चनजङ्घा फर्किनु, त्यो त हुँदै नहुने कुरा भयो नि, होइन?
त्यो अलिकति त्यो थिङ्क नगरेको सिस्टम छ अलिकति। त्यो चाहिँ अब नेपालमा भन्नु मात्रै हो यस्तो कुरा भन्नलाई चाहिँ, तर गर्नुपर्ने छ त्यस्तो कुरा नेपालमा गर्नुपर्ने त धेरै छ, तर टुरिस्टहरूलाई इजी बनायो भने चाहिँ अलिकति मान्छेले चाहिँ जाउँ जाउँ गर्छन् कि भन्ने एउटा कुरा हो क्या। जस्तै सासाको कुरामा नि उसले यति नेपाल मन पराउँछ, हजुरले पनि फिल गर्नुभएको छ होला।
धेरैजना छन् यहाँ नेपाल मन पराउने।
अँ
जस्तो यहीँ पनि त्यो डेएनहा भन्ने संस्था छ, त्यसमा 30 वर्षदेखि नेपाल गइरहेका मान्छेहरू जोडेर गरिरहेका छन् क्या।
अँ हुन्छन् हुन्छन् एकदमै। जर्मनहरूलाई नेपालदेखि एकदमै धेरै लगाव छ होइन, जर्मन, स्विजरल्यान्ड, यो अस्ट्रिया यो रिजनमा के। अब I don't know हाम्रो स्विजरल्यान्डको एकजना कसले गर्दा के टोनी हेगनले गर्दाखेरि स्विजरल्यान्डमा चाहिँ नेपालको क्रेज बढायो भन्छन् धेरैले होइन।
टोनी हेगन।
जर्मनी र अस्ट्रियातिर चाहिँ यो न अब हिमाली देश भएर मन पराएको हुन् होइन, न ट्रेकिङ गर्न मन पराउँछन् त्यो भएर मन पराउने हुनसक्छ, तर यो चाहिँ हामीले अझै एट्र्याक्ट गर्न सकेनौँ क्या।
हो नि, त्यो पनि हो।
त्यो चाहिँ अझै इजी बनाइदिनु, जस्तो थाइल्यान्डले टुरिस्टहरूलाई कति इजी बनाइदिएछ होइन, अरू देशहरूले कति इजी बनाएछन्, हाम्रो चाहिँ घुमिफिरी त्यही पोलिसी मेकिङमै जान्छ नि त।
अब यहाँ अस्ट्रिया, स्विजरल्यान्ड, अलिकता जर्मनी पनि आल्प्सहरू मन पराउने अर्कै देश हो, होइन?
अँ अँ
साउथतिर पुरै आल्प्सहरू छ। अब जर्मनीमा सकेपछि मान्छे स्विजरल्यान्ड के अरे अस्ट्रिया जान्छ, अस्ट्रिया पनि सकेपछि लास्टमा स्विजरल्यान्ड जान्छ, किन सबभन्दा टल माउन्टेनहरू त्यतातिर छ।
अँ हजुर अँ
फ्रान्समा पनि त्यस्तै त्यस्तै छ। अनि त्यो त्यो एरियाको मान्छेहरू चाहिँ प्रायः नेपाल चाहिँ जान्छन्, किनभने
अँ एकदम मन पराउँछन् नेपाल। मैले पनि नेपालमै भेटेको छु, एकदम मिल्ने मिल्ने साथी नै भएछन् धेरैजना, पछि नेपालमै भेटेको कि एउटा यान भन्ने थियो, अहिले चाहिँ खासै कन्ट्याक्ट छैन। फ्रान्सिस्का भन्ने स्विजरल्यान्डको एउटा केटी थियो, मैले जर्मन पढ्दा पढ्दै मेरो जर्मन प्र्याक्टिस गर्ने पार्टनरहरू थियो कि उनीहरू चाहिँ नेपालमै। अनि जस एकदम लगाव हुन्छ, तर हाम्रो चाहिँ पोलिसी त्यो अनुसारको लोकर बनाइदिएको छैनौँ, अलिकति फ्राई बनाइदिएको छैनौँ भनौँ।
हाम्रो त फोटो खिचेको थियो कि त्यो चुक्सपिचे चढ्दाखेरि सोध्यो कहाँबाट आएको भने नेपालबाट आएको भने उनीहरूले नेपाल भन्ने बित्तिकै त त्यो माउन्टेनमा भएको मान्छेलाई त कमसेकम थाहा हुन्छ नि त टलेस्ट माउन्टेन कहाँ छ भनेर।
अँ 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 अँ
अनि उनीहरूले ए नेपालको मान्छे त सधैँ कहाँ देखिन्छ भनेर अनि हामी दुईजनालाई राखेर ल नेपालको मान्छेको भनेर फोटो खिचेको। त्यस्तो त्यस्तो रमाइलो रमाइलो इन्सिडेन्टहरू।
अँ जस धेरैजना भेटिन्छ नेपाल मन पराउने। नेपाल जस्तै मैले पनि काम गर्दा बुढाबुढीहरूसँग काम गर्छ, कोही कोही बुढा चाहिँ वेल ट्राई चाहिँ गरेर हुन्छ, नेपाल गएर हुन्छन् क्या, उनीहरूले भनिदिन्छन् हाम्रो म यस्तो यस्तो ठाउँमा गएको थिएँ होइन, म कुमारी जात्रा हेरेको थिएँ हुन्छ नि, यस्तो यस्तो गएको थिएँ, नेपालमा त लिभिङ गडेस छ भनेर। एउटा बुढा मैले पहिला काम गरेको ठाउँमा चाहिँ एकदम मजाको थियो, नेपाल मजाले घुमेर आएको क्या, उसलाई कति कुरा मलाई थाहा नभएको कुरा थाहा थियो हुन्छ नि। अनि जस त्यो त हामी कति विचार गरौँ, म कति ठाउँ घुम्न गएको छु दाइ स्विजरल्यान्डको होइन, तर घुम्ने भनेको हामीलाई के हुन्छ, जाने हेर्ने यसो हिमाल हेर्ने ओहो वा भने, तर हामी कल्चरको बारेमा खासै इन्डल्ज गर्दैनौँ नि त।
हेर्ने एउटा फोटो खिचिलिने।
उनीहरू चाहिँ हाम्रो देशमा गएपछि एक्ज्याक्टली के चाहिँ रहेछ त यो भनेर खोजेरै आउँछन् क्या।
तर मैले अहिले रिसेन्टली चाहिँ फिल गर्न लागेको, जस्तो कुनै ठाउँमा घुम्यो र त्यहाँको लोकल मान्छेसँग इन्टरेक्सन गऱ्यो भने बल्ल त्यहाँको चाहिँ मजा आउँदो रहेछ क्या, हरेक कुराहरू
अँ एक्ज्याक्टली त्यो टुरिस्ट एरियामा गएर टुरिस्ट एरियामा खाएर फर्किनुलाई चाहिँ खासै घुम्या चाहिँ भन्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
देखिन्छ, ठाउँहरू त्यति नै हो।
अँ ठाउँ देखिने हो, तर कल्चरल्ली चाहिँ खासै केही पनि जानेको, जस्तै युरोपियन कल्चरमा छ नि त, यहाँ पनि कल्चर नेपालमा हाम्रो जस्तै यिनीहरूको पनि छ नि त, तर हामी घुम्न जाँदा त्यसलाई खासै फोकसै हुँदैन क्या। हामी चाहिँ ठाउँ हेरौँ, मजा गरौँ, टुरिस्ट एरिया।
यहाँनिर यो स्टोल्पस्टाइन भन्ने हुन्छ होइन, त्यो प्रायः घरको अगाडि हुन्छ, त्यो चाहिँ मलाई थाहा थिएन क्या।
अँ अँ त्यो त्यो चाहिँ हामीले B1 ल्याङ्ग्वेजमा पढाएको थियो नि दाइ त्यो नेपालमै स्टोल्पस्टाइन। अनि यहाँ आएपछि चाहिँ कस्तो त्यो इमोसनल लाग्ने क्या, त्यो स्टोरी त्यसको सबैको घर अगाडि हुन्छ, लगभग सबैको घर अगाडि हुन्छ।
यहाँ घर अगाडि छ।
हजुरले याद गर्नुभयो भने जर्मनीभरि सबैको, किनकि उता ज्युजहरू त सबैतिर बस्थ्यो नि त, सबतिरबाट बटुलेर लगायो हो नि त पछि त, अनि उनीहरूको सम्झनामा बनाएको हो। तर कस्तो खतरा कन्सेप्ट क्या, त्यो ठोकियो भने सम्झियोस् भनेर क्या। अनि त्यो कस्तो इमोसनल लाग्थ्यो क्या पढायो भएर पनि।
बेला बेलामा उप्काएर फालिदिने पनि रहेछन् त्यो राइटवालाहरूले यिनीहरूले।
फाल्छन् फाल्छन् त्यो अहिलेको अहिले अहिले लगभग लगभग नयाँ सिस्टममा चाहिँ अब पहिला जस्तै आगो लगाइदिने, यो फालिदिने सबै भइरहेछ नयाँ। फेरि अहिले लास्टमा कुरा गरौँ त त्यसको पनि।
त्यसको बारेमा हामी अलि पछि कुरा गर्छौँ। ल, हामी चाहिँ खासमा यहाँसम्म पुग्नको कारण चाहिँ फ्लेगे हेल्परको क्वेर आइन्स्टाइगनको।
फ्लेग हेल्पर, क्वारेन्टाइगर हजुर। अनि त्यो गरियो, त्यहाँ काम गरेँ। अनि
त्यसमा यो फ्लेगे हेल्पर क्वेर आइन्स्टाइगरमा चाहिँ नेपालबाटै सिधै आउनु मिल्छ कि मिल्दैन?
मिल्दैन, त्यो चाहिँ यहीँ हुनुपर्छ।
मिल्दैन है।
तर नेपालबाट आनेरकेनुको लागि आयो भने चाहिँ काम गराउनु चाहिँ फ्लेग हेल्पर हो क्या। पहिला तपाईँ एक्चुअल नर्स नहुन्जेलसम्म तपाईँलाई फुल टाइमै काम गराउँछ। त्यहाँ हाम्रोमा पनि छन् अलिअलि, अरू क्राङ्केन हाउसमा धेरै देख्छु म हस्पिटलहरूमा।
यहाँ पनि जस्तो लास्ट अप्सन मान्छेको केही छैन, के सब बिग्रिएको छ भने जान मिलेन होइन, फ्रेङ्कफर्टमा गएर फ्लेग हेल्पर।
जस्तै एकदम एकदम म धेरै दाइ, हामीले अहिले जोक गऱ्यौँ होइन, तर एकदमै धेरै नेपालमा नेपालीहरू जो चाहिँ फ्राङ्कफर्टमा ओके म एकाडेमिक्समा म होइन रहेछ भन्ने हुनुहुन्छ नि, उहाँहरूले फ्लेगे गर्नुभएको छ क्या धेरै धेरै, एक दुईवटा मात्रै हुन्न, धेरै नै हुनुहुन्छ।
अनि त्यो चाहिँ जस्तो क्वेर आइन्स्टाइगर भनेर त्यो सिधै जब जस्तै हो, टाइटल जस्तै कस्तो हुन्छ?
क्वेर
भिजा चाहिँ के हुन्छ त्यसपछि?
तपाईँको त्यसमा चाहिँ क्वेरान्स्टाइगर भनेर त्यसमा जब दिन चाहिँ मैले देखेको छैन। तर कस्तो भने हाम्रोमा चाहिँ जसको अब युनिभर्सिटीको एन्ड एन्डमा छ भने त्यसलाई चाहिँ एज अ बिएफटी त जति बेला नै आइन्स्टाइन गर्नु मिल्छ नि त। बिएफटी जबसम्म कन्ट्र्याक्ट हाउसबिल्डिङ सुरु हुँदैन त्यो बेलासम्म बिएफटीको कन्ट्र्याक्ट दिने, अनि जब हाउसबिल्डिङ सुरु हुन्छ त्यो पछाडि चाहिँ हाउसबिल्डिङ गर्ने गरी हाम्रो कामले नै मिलाइदिन्थ्यो कि। इभन हाम्रो कामकोले हाउसल्यान्ड बेड गर्दा हडान गरिन्थ्यो कि if visa दिन आनाकानी गऱ्यो भने कि। धेरै मान्छे पनि चाहिरहेको छ त।
उनीहरूलाई मान्छे चाहिरहेको हुन्छ।
अनि नेपाली भनेपछि अर्कै लगाव छ क्या त्यहाँ, हुन्छ नि, हामी एकदम धेरै छौँ, अनि नेपाली भनेपछि माया गरे भनौँ क्या, उनीहरूलाई चाहिए भनौँ, तर
होइन, तर नेपालीहरू काम गर्दाखेरि पनि अलि सिन्सियरली नै गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।
सिन्सियर नै हुन्छ। हजुर, त्यो मैले धेरै ठाउँबाट सुनेको थिएँ। मैले मेरै काममा पनि तँ जस्तै अरू छ भने चाहिँ टन्ने लिएर आइज भन्छन् क्या। जस्तै म मेरो साथीहरू काम सबैलाई त्यही हो क्या, खाली खाली भयो कि हामीलाई आउँछ क्या, कोही छैन मान्छे लिएर आइज न भन्छ क्या। हुन त अब उनीहरूले स्टेल गान्चारी दिए नि भइहाल्यो नि होइन, आइहाल्छन् मान्छे त। तर कन्ट्याक्टबाट यिनीहरूले चाहिँ यिनीहरूको यिनीहरू ल्याउँछ। कहिलेकाहीँ त कस्तो हुन्छ, एउटा घरै हामीले मात्रै हेर्छौँ क्या, नेपाली नेपाली मात्रै हुन्छ। जस्तै पुरै घरभरि नेपाली मात्रै हेल्पर हुन्छ, एउटा जर्मन या अरू कोही हुन्छ, हामीले चलाउने हो क्या, जस्तै त्यस्तो नै हुन्छ। सो नेपालीहरूको इमेज चाहिँ राम्रो छ काम गर्ने ठाउँमा। जस्तै एभ्री ठाउँ होटलमै काम गरेहरूमा ठाउँमा पनि मैले धेरै ठाउँमा देखेको छु। मैले पहिला होटलमा नि एक दुईचोटि त काम गरेँ हो पहिला फ्राङ्कफर्टमा, त्यहाँ पनि काम गरे जस उनीहरूले पनि अनेस्ट मान्छे भेटाउँदैन क्या हतपत। अनि एक दुईवटा दुईवटा अनेस्ट मान्छे भेटेपछि यसलाई चाहिँ होल्ड गरौँ भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ नि, यो जस्तै अरू पनि यसले ल्याउँछ कि भन्ने पनि आशा हुँदो रहेछ क्या। ट्याक्कै त्यही नै हुन्छ हाम्रो काममा चाहिँ। धेरै छन् मेरै रेकमेन्डेसन लगाएको भाइ पनि धेरै छन्। मैले छोडे पछाडि मैले मेरै ठाउँमा नेपाली नै एडजस्ट गरेर मैले काम सिकाएर म निक्ल्या हो। अनि त्यस्तो धेरै छ दाइ, जस मिल्छ। अरू सिटीमा भन्दा फ्राङ्कफर्टमा चाहिँ कसैलाई फ्राङ्कफर्टमा हुनुहुन्छ भने फ्लेग गर्नु मन छ भने फ्लेग हेल्परको मजाले
जुनसुकै ठाउँमा भए पनि अब जस्तो अब के गरौँ के गरौँ भइरहेको छ लास्ट रिसोर्टको रूपमा।
लास्ट रिसोर्ट चाहिएको छ। तर त्यसको लागि चाहिँ अलिकति टाइम म्यानेज चाहिँ गरेर आउनु पऱ्यो, किनभने अब 2 महिनामा भिजा सकिँदैछ, अहिलेबाट सुरु गर्छु भन्यो भने चाहिँ एटलिस्ट 6 मन्थको फोर प्लानिङ चाहिँ हुनुपर्छ। किनकि ओके म चाहिँ 6 महिना पछाडि चाहिँ मेरो चाहिँ यहाँ बाटो छैन, सो अब चाहिँ म सुरु गर्नुपर्छ अरू के भन्यो भने चाहिँ अनि त्यो त त्यतातिर एरिया हुन्छ।
कतिजनाले जस्तो पोर्चुगललाई लास्ट अप्सन राखेको हुन्छ, त्योभन्दा त धेरै बेटर भने।
त्योभन्दा त धेरै नै बेटर हो दाइ। पोर्चुगलमा धेरै दुःख पाइन्छ, धेरै दुःख पाइन्छ। फेरि पोर्चुगलको मान्छेलाई हाम्रो यहाँ खतम भन्यो भन्नु होला, खतम केही होइन, तर जुन अपर्च्युनिटी तपाईँले यहाँ पाउन सक्नुहुन्थ्यो त्यो पोर्चुगल गएर तपाईँहरूले वेस्ट गर्नुहुन्छ क्या। जस्तै त्यहाँ पनि हो,
यस्तो मलाई यसमा चाहिँ कस्तो लाग्छ, जस्तो जो सिधै पोर्चुगल आयो उसको लागि सायद समस्या नहोला, यहाँबाट त्यहाँ जाने त त्यो त
उसको लागि ठिकै हो। तर दाइ मैले यतिसम्म देखेको छु होइन, जस्तै मेरो दिदी पनि आउनुभयो पछि, म पछाडि औपेयर गर्नुभयो। मेरो दिदीको औपेयर कन्ट्र्याक्ट सके पछाडि एकजना नेपाली बहिनी ल्याउनु लाग्थ्यो क्या, जस्तै नेपाली नै दिदी भएछ नि नेपाली नै ल्याउँ भनेर नेपाली ल्याएँ। ऊ बहिनीले जर्मनी टेकेको थर्ड कि फोर्थ दिनमा पोर्चुगल भागिदिएको।
कसले सिकायो होला त्यस्तो फेरि?
एक्ज्याक्टली, कसैले त सिकायो नि त।
मैले एउटा बहिनी चाहिँ हाउस बिल्डिङ गर्दा गर्दै खै कसले के भनेछ होइन, पोर्चुगल जान लागेको। अनि पोर्चुगलमा मैले सोधेँ कति हुन्छ स्यालेरी यताउता, त्यो 500-700 कति दिँदो रहेछ होइन, त्यो नि फुल टाइम काम गरेर, फ्युचर नै केही छैन होइन।
अँ छैन।
अब यहाँ उसले हाउस बिल्डिङमै त्योभन्दा बढी पैसा पाइरहेछ, हाउस बिल्डिङ सक्ने बित्तिकै पोर्चुगलमा त ऊ भ्याकेसन मनाउन जान पाउँछ नि त होइन। अनि यहाँको पेपरदेखि लिएर सबै कुराहरू हुन्छ त्यो हाउस बिल्डिङ सक्ने बित्तिकै।
अँ
उसलाई खै कसले के भने चाहिँ ऊ चाहिँ यहाँबाट त्यत्तिकै जानलाई त्यो एयरपोर्ट जान लागेको भए नि घरबाट फर्केछ क्या।
अँ होइन होइन, त्यो धेरै केस छ। लाइक कति त भागेर पोर्चुगल जाने, पेपर सेपर बनाउने, फेरि जर्मनी आउनु खोज्ने क्या।
अँ
जब कि यहीँ बसिरहेको भए त्यो पेपर बनाउनु खासै ठुलो कुरो थिएन क्या।
अँ थिएन। अँ
जस्तै 3 इयर्स 4 इयर्समा बन्ने पेपर हो क्या।
उम्,
पोर्चुगलमा चाहिँ तपाईँले फुल टाइम काम गरेर त्यत्रो त्यहाँ ट्याक्सहरू भरेर त्यो काम पनि फेरि फिजिकल कामहरू गरेर होइन, अनि गर्नुभन्दा त्यो चाहिँ कस्तो नलेज नभएको क्या।
उम्, उम्,
त्यो बेला चाहिँ भड्काउनेले भड्काइदिइहाल्यो, तर क्रस चेकिङ गर्ने ठाउँै थिएन क्या उनीहरूलाई।
उम्, उम्, उम्,
अनि बिचरा फस्या हो होइन।
उम्, उम्।
तर स्याड हो नि त, जो मान्छे औपेर आएको फर्स्ट दिनमै त्यो म कहाँ भएको कहाँ भएको भन्ने कन्सेप्ट कन्टेम्प्लेट गरेर बसे त राम्रो त होइन नि त खासमा। त्यो नलेज थिएन उसलाई बिचरा,
त कि त पोर्चुगलमा कोही मान्छे छ भने त्यो हो।
मेबी हुन नि। उसको चाहिँ मेरो दिदीले पछि भने हिसाबले चाहिँ उसको चाहिँ ग्रुप थियो, अनि यहाँको साथीहरू जो चाहिँ पछि पोर्चुगल गएको थियो, उसको पहिलाको आएको साथीहरू, अनि उनीहरूले नै उसलाई उता तानेको भन्ने यस्तो कुरा भइरहेको थियो।
ओके। उम्, उम्,
अब पर्सनल कुरा हो, मैले खासै इन्डल्ज त गरिनँ, तर मलाई चाहिँ एकदम नराम्रो लाग्थ्यो क्या।
उम्, उम्,
यो मान्छेले औपेयर गरेर एफएसएड गरेर आनन्दले हस्पिटल गरेर आनन्दले चिलमा बस्ने मिल्ने ठाउँ हो नि त।
उम्, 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 उम्।
जर्मनी छिरिसके पछाडि त किन भाग्नु पर्थ्यो र होइन। अनि अर्को कुरा त्यो पछाडि त्यो भाइ कहिले पनि नेपाली औपेयर ल्याएन,
त्यो त रेपुटेसन बिगाऱ्यो।
रेपुटेसन बिग्रियो। अनि नेपाली औपेयर अहिले कमाउँछन् कमाउँछन् भन्छौँ नि हामी, यो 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 कुराहरू यो थपिँदै थपिँदै गएर अहिले औपेयरको चाहिँ एकदमै टाइट किन गरायो भने एक त ल्याङ्ग्वेज एकदम खतरा नभए हामीले ल्याइँदैन भन्ने भइसक्यो यिनीहरूलाई।
उम्, उम्,
अर्को कुरा नेपाली औपेयरहरू आएर धेरै भागे पनि होइन।
उम्, उम्,
अनि त्यो भएपछि चाहिँ अब चाहिँ नेपाली औपेयरलाई चाहिँ अलिक कन्सटेन्ट नै गर्नुपर्छ। अरू सबै देशबाट आइरहेछ दाइ, औपेयर कन्सटेन्ट भए होइन रहेछ क्या।
उम्, उम्,
मैले चाहिँ के सोच्थेँ भने अरू देशबाट नि होइन होला भन्ने होइन, अरू देशबाट इभन A1 नगरे नि ल्याइरहेछ इङ्ग्लिसमै पनि क्या।
उम्, उम्।
तर नेपालीलाई चाहिँ B1 भन्दा तलको ल्याङ्ग्वेज लेभल लिएर गर्नु भने अहिले
सायद त्यो एक काइन्ड अफ त्यो कमिटमेन्ट पनि खोजेको होला, किनभने B1सम्म सिकिसकेको मान्छेको लागि त अरू अपर्च्युनिटी यहीँ हुन्छ नि त, कहीँ जानै पर्दैन।
कमिटमेन्ट पनि हेर्न खोजे होला मेबी। अँ त्यही त्यही अँ हजुर।
हाउस बिल्डिङ स्टार्ट गर्न सक्छ होइन, एपिसोड गर्न सक्छ, बिएफटी गर्न सक्छ, जे नि गर्न सक्छ नि त।
अनि मान्छेले दुःख टाइममा दुःख त्यो ल्याङ्ग्वेजमा दुःख गरिसकेपछि माया पनि हुन्छ नि त, यो भाग्दैन भन्ने उनीहरूलाई अस्योरिटी पनि।
यत्रो इन्भेस्टमेन्ट भइसक्यो भन्ने नि त।
अँ त्यही भएर अहिले नेपालमा औपेयरको अनि एफिसियटको पनि त्यही भएर पहिला पहिलाभन्दा धेरै टाइट गरेको छ, किन एफिसियट पनि बिचमा भागिदिने, जस्ट म इन्ट्री मात्र हुने भिजा हो यो भन्ने कन्सेप्ट थियो पहिला।
उम्, उम्, उम्,
खासमा त एफिसियट त कन्ट्र्याक्टमा बसिसके पछाडि त एन्ड गर्नुपर्छ नि त, एन्डै नगरिकन गइदिएको नि धेरै केस छ क्या।
उम्, उम्।
अनि त्यो भइसके पछाडि चाहिँ अहिले एफिसियटलाई पनि कडा गरेको छ।
कुन्डीगुङ त गर्न पाउँछ नि होइन?
कुन्डिङ गर्न पाउँछ, तर हजुर कतिले त भन्दै नभनिकन, त्यही भन्दै नभनिकन गइदिए पछाडि त त्यो त कम्पनी पनि जस्तै अब स्टेज क्लासन भयो नि त, उनीहरूलाई पनि के मान्छे त उनीहरूको एफिसियटको त भरमा परे हुन्छन् क्या आजकल धेरै आइन्स्टाइनहरू।
त्यो चाहिँ अलिकता
अनि त्यो भएपछि चाहिँ गाह्रो हुन्छ क्या। अनि एफिसियट र औपेयरको कडा गरेर चाहिँ म चाहिँ बुझ्छु, किनभने म जुन टाइम आउँथेँ औपेयर जसले एप्लाई गर्न लागिरहेको थियो। मेरो दिदीलाई इङ्ग्लिसमा नेपालीमा सोधे हो इन्टरभ्यू, मेरो दिदी आउँदाखेरि नेपालीमा कहाँ जान लाग्यो, कहाँ घरको एड्रेस थाहा छ?
मेरो नि इन्टरभ्यू नेपालीमै थियो त्यति बेला, तर जर्मन चाहिँ किन नपढेको भनेर सोध्न चाहिँ सोधेको थियो, तर मैले चाहिँ अब इङ्ग्लिसको पढाइ हो अनि इङ्ग्लिसको छँदैछ अनि जर्मन चाहिँ जरुरी छैन भनेर त्यसरी उ गरेर चाहिँ उ गरेको थियो।
हजुर हजुर। त्यही भएर म चाहिँ अहिले पनि सिचुएसन अझै कति ठाउँमा त्यति बिग्रिसकेको पनि छैन होइन। जस्तै अब हाउस बिल्डिङ भिजा लागिरहेछ, राम्रो ल्याङ्ग्वेज गर्नेहरूको लागिरहेछ, गर्ने पनि छन्, अमेरिकनहरूको भिजा लगाइरहेछ। आएकोहरूले चाहिँ अब चाहिँ नबिगार्दै हुन्थ्यो क्या, किनकि आफूभन्दा पछाडिको बाटो बिगारिन्छ क्या।
त्यो
आफूले त ल ठिकै छ भाग्यो के गर्यो होइन।
सन्तान थरी थरीका। अस्ति एउटा इन्टरभ्यू ल्याएको थियो हाम्रो निवेश श्रेष्ठ, हाइड्रोलोजिकल इन्जिनियर, अनि उहाँले चाहिँ जस्तो स्कलरसिपमा आउँदाखेरि पछि नेपालमा गएर 2 वर्ष काम गर्नुपर्ने थियो होइन।
हजुर।
अनि मैले चाहिँ नेपालमा गएर काम गरेको चाहिँ मलाई याद थिएन क्या। जस्तो मलाई कस्तो डर लागिरहेछ थियो भने त्यो कुराहरू उसले निकालिसकेपछि यो मान्छेले पक्कै पनि गएन, नेपाल गएन, कस्तो स्याड, यो कुरा नआइदिएको भए हुन्थ्यो भनेर फिल भइरहेको थिएन। तर उसले चाहिँ नेपाल गएको रहेछ क्या फेरि। अनि अझ उसले एक्स्ट्रा के भन्यो भन्दाखेरि नेपालीहरूको रेपुटेसन नबिग्रोस् भनेर पनि होइन। अनि अर्को मान्छेले कसैले त्यो स्कलरसिप अप्लाई गर्दाखेरि मेरो रेकर्ड हेरेर चाहिँ उसले चाहिँ नपाउने अवस्था नआओस् भन्नको लागि चाहिँ म नेपाल गएको भनेको।
अँ अँ हो नि, गर्नु जस आफ्नो भन्दा पछाडिको बाटो नि हेरिदिनु पर्छ क्या।
अनि 2 वर्ष काम गरेछ कि उसले मजाले।
जस्तै त्यो चाहिँ हाम्रो अब त्यो सोलिडारिटी अलि अलि छैन।
पछि उसलाई जस्तो रियुनियन भिजामा अप्लाई गर्दाखेरि 2 महिनामा भिजा दिएको क्या, के अरे 2 हप्तामा, कहाँ महिना नै होइन।
दिन्छ दिन्छ, त्यो त सबै नजिर बस्छ नि त है। जस्तै मान्छेले पहिला के गरेको थियो, यसले अहिलेसम्म के गरेको छ, सबै कुरा रेकर्ड भइहाल्छ नि।
त्यो मैले अर्को एउटा चाहिँ गास्ट्रो यहाँ आएको पहिला, अनि हाउस बिल्डिङ साउस बिल्डिङ सबै कुरा बिगारेर फेरि नेपालमा गएको, अनि फेरि यताको गास्ट्रोनोमीमा हाउस बिल्डिङको कन्ट्र्याक्ट पाएको मान्छेलाई चाहिँ भिजा नदिएको देखाएको छु कि तिमीहरूको पुरानो रेकर्डले गर्दाले तिमीहरू चाहिँ भरपर्दो छैन भनेर।
अँ हुनसक्छ। त्यही भएर आफ्नो रेकर्ड चाहिँ स्ट्रेट राख्नुपर्छ। ठ्याक्कै फ्रिस्क रेस्ट सबै काम गरेर जस्ट एन्ड भएको केही कुरा छ भने फर्किनै परे पनि फर्केर फेरि गरे हुन्छ क्या। जस्तै ल औपेयरको या एफएसएलको भिजा सकिसक्यो, मैले केही पनि फर्दर पाइनँ, अब के गर्ने भनेर त्यो लास्ट मिनटमा एउटा ऱ्यान्डम डिसिजन गर्नुभन्दा बरु नेपाल गएर एक्ज्याक्टली हो।
पहिल्यैदेखि प्लान गरे नि हुन्छ नि सबैको बेस्ट भनेको त होइन।
तर हामीले अब मैले चाहिँ यहीँ आएर सिकेँ दाइ, त्यो फर हाउस प्लान गर्न क्या, नेपालमा बानी थिएन।
मलाई नेपाल छँदैखेरि मलाई चाहिँ अब जस्तो रफली क्यालकुलेसन चाहिँ थियो होइन, अब यहाँ त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि 8 वर्ष बसेपछि चाहिँ यहाँको पासपोर्ट बनाउन पाइन्छ भन्ने थियो।
अँ
अनि त्यसपछि अरू अनि मैले चाहिँ त्यति बेलैदेखि ल ब्याचलरको 4 वर्ष, मास्टर्सको 2 वर्ष, 6 वर्ष, 2 वर्ष लटर पटर गऱ्यो भने 18 वर्ष त जब जोखो भिजा दिन्थ्यो होइन।
हजुर,
अहिले लटर पटर 8 वर्ष त मैले पुर्याउँछु भन्ने जस्तो जस्तो चाहिँ हुन्थ्यो, त्यसरी चाहिँ हिसाब गरेको थिएँ क्या।
अँ हजुरले चाहिँ नेपालबाटै गर्नुभएछ।
अनि तर फेरि
मैले चाहिँ मेरो चाहिँ म त भन्यो भने दाइ जर्मन ल्याङ्ग्वेज पढिसके पछाडि नि म जर्मन जान्छु कि जान्न भन्ने चाहिँ मलाई फिक्स थिएन, किनकि जर्मनी भन्ने एक त त्यो कसरी आयो नि म एकदम ऊ छ क्या, स्टोरी ठुलै छ। जस्तै कसो भने नेपालमा अब खासमा मेडिसिन पढ्ने भनेर बसेको थिएँ मलाई मेरो बुवालाई नेपालमा प्रेसर दिन मन थिएन क्या, हुन्छ नि।
त्यो नि सुनौ नि त।
अनि बुवाले चाहिँ कि चाइना जालास् कि बङ्गलादेश जालास्, अलि वर्ष कुर, एक वर्ष जस्तो कुर अनि जालास् भन्नुभएको थियो। ठ्याक्कै त्यो बेला गाडीको एक्सिडेन्ट के भयो, हाम्रो गाडी फेरि नेपालमा ठुलो एक्सिडेन्ट भयो। अनि त्यो पछाडि फाइनेन्सियली अलिक गाह्रै हुन थाल्यो घरमा होइन। त्यो मलाई चाइना पढाउने बङ्गलादेश पढाउने गरी चाहिँ गाह्रै हुन्थ्यो क्या। अनि त्यो पछाडि चाहिँ ल ठिकै छ, अरू अप्सन हेरौँ त, कहाँ कहाँ पढ्न जाने, बाहिर पढ्न जाने के मिल्दो रहेछ भनेर हेरेको, जर्मनीको अप्सन देखेँ होइन। त्यो पनि एक दिन बुवाले आएर भन्नुभयो, यसो जान मिल्दो रहेछ नि त, यसो हेर्न जा, बुझ, पुतली सडकतिर जा, बुझेर आइज भन्नुभयो। ल अन्त गएर बुझिदिउँ भनेर बुझ्न गएको, एउटा कन्सल्टेन्सी ठ्याक्कै भेटेँ म। त्यो मेरो अलिक इम्पोर्टेन्ट कुरामा आउँछ त्यो पछाडि, मैले बिर्सिरहेको छु यो भन्नलाई अघि। अनि पुतली सडकतिर गएँ, ठ्याक्कै फर्स्ट इन्स्टिच्युटमै म भित्र छिरेँ हो, जुनमा देखेँ एउटा नाम नभनौँ किनकि त्यसको अहिले भन्छु भाग्यो हो क्या त्यो इन्स्टिच्युट, नाम नभनौँ त्यही भएर होइन।
ओके।
अनि गएँ त्यहाँ हाम्रो लेजेन्ड एकजना ल्याङ्ग्वेज पढाउने लेजेन्ड भेटेँ, बलराज थापा भन्ने। त्यो हजुरले मेरो भिडियो हेरेर मेरो भिडियो मैले धेरैचोटि भन्छु उसको नाम होइन। अनि उहाँ सर भेटेँ, कोर्स कस्तो भन्दा A1देखि B1 3 मन्थमा सकाइदिन्छु भने क्या, 3 मन्थमा है। अनि अरूले ए हावा बोलिरहेको छ यो 3 मन्थमा कसरी सकाउँछ, गोथेमा 9 महिना 1 वर्ष लाग्छ, तर कसरी 3 मन्थमा सकाउँछ भनेर कतिले स्केप्टिक पनि भइरहेको थियो क्या। मलाई चाहिँ किन किन विश्वास लाग्यो होइन उसले भने हिसाबले। ऊ चाहिँ फेरि नेपाली ब्राजिल बसेर कार्ड बनाएर नेपाल फर्केर फेरि पढाउनु थालेको नेपाली क्या। अनि ल्याङ्ग्वेज पनि गोथे इन्स्टिच्युटबाट गोथेमा डिप्लोमा गरे मान्छे होइन। उसले सर्टिफिकेट सबै हामीलाई चाहिँ जस त्यो इन्स्टिच्युटको मान्छेले यिनीहरू हाम्रो पढोस् भनेर सबै देखाएको क्या त्यो बेला होइन। सरको सर्टिफिकेट यस्तो यस्तो हो, सर यस्तो यस्तो मान्छे हो भनेर सब देखाएको थियो। अनि विश्वास लाग्यो, हामी विश्वास लाग्ने लाग्ने पढ्यौँ क्या। अनि ल्याङ्ग्वेज पढ्दै गयो, A1को एन्ड एन्डमा इन्स्टिच्युट भागिदियो होइन, भागिदियो। जस्तै हाम्रो कति खासमा मैले पछि एप्लाई आफै गरेँ, त्यो इन्स्टिच्युट भइरहेको भए मैले इन्स्टिच्युटबाटै गर्थेँ होला क्या, भागिदियो। 40-40 थाउजन्ड लिएको थिएँ हाम्रो ल्याङ्ग्वेजकै, लगभग हाम्रो 3टा लेभलको गरेर 35,000।
भाग्दै भन्नाले अनर टाप ताला चाबी ए
कहाँ इन्स्टिच्युटै ताला नि, इन्स्टिच्युटै ताला छैन। हामी एक दिन पढ्न भनेर बिहान गएको ताला छ बाहिर, इन्फर्मेसन पनि छैन, के पनि छैन, सर पनि हामीसँग कुरिरहेको छ बाहिर। अनि त्यो पछाडि पो ए अब चाहिँ भागेछ भन्ने भयो क्या त्यो पछाडि चाहिँ। अनि बल्ल होइन होइन होइन, त्योभन्दा अगाडि धेरै नै नराम्रो व्यवहार उसको रहेछ, ठुलै नै त्योभन्दा अगाडि चाहिँ धेरै नै नराम्रो बिजनेस रहेछ उसको, ऋण धेरै रहेछ एपेरेन्टली।
त 40,000को लागि त भागेन होला, पक्कै ठुलो मुर्गाहरू थियो होला त्यहाँ।
अनि ऊ चाहिँ मान्छेले अब कलेक्ट गर्न आउँछन् भनेर भागेर कता मलेसिया कता पुगिदिएको रहेछ कि मान्छे।
ओके।
पछि यसो रिसर्च गर्दा ऊ चाहिँ नेपालमै रहन्छ भन्ने कुरा पत्ता लगाइयो क्या। अनि अब पढ्न त पऱ्यो होइन, घरमा त पढ्छु भनेर 45,000 लिइसकेँ होइन। अनि के गर्ने भनेर अनि सरलाई हामीले त्यो सर चाहिँ अब म ल्याङ्ग्वेजै पढाउँदिनँ भन्नेसम्म फेजमा पुगिसकेको थियो, उसलाई पनि तलब सलब केही नदिएर रहेछ क्या। अनि हामी कतिजना थियौँ, 12जना थियौँ त्यो बेला। अनि हामी 12जना, त्यो 12जना चाहिँ सब म्याक्सिमम् यहीँ पनि छन् अहिले। राजन भाइ चिन्नुहुन्छ होला, राजन चिन्नुहुन्छ, राजन तामाङ फ्राङ्कफर्टमै छ ऊ पनि, राजन तामाङ ऊ पनि त्यही हाम्रो यही ग्रुपमा हो ऊ पनि।
राजन बुढा चाहिँ चिन्छ, तामाङ चिन्दैन।
अनि सरलाई ल नि त अब सबैजना मिलेर त पढ्न त पऱ्यो होइन। अनि पढ्न पऱ्यो भनेपछि पैसा जम्मा गरियो सबैजनाले। अनि तपाईँलाई कति तिरेको थियो त्यसले भन्यो, अनि उसलाई लगभग 90,000 त्यस्तै तिरेको रहेछ मन्थली होइन। हामी सबैजना त्यति पैसा कलेक्ट गर्छौँ, हाम्रो A1 सकिसक्यो, A2 र B1 तपाईँले पढाउनु हो, एक महिना सकिसकेको थियो, अब 2 महिना हो, अनि यो 2 महिनामा चाहिँ तपाईँले हामीलाई पढाइदिनुपर्छ भन्ने हामीले सरलाई आफूले गऱ्यौँ। अनि अर्को एउटा इन्स्टिच्युट खोज्यौँ, अनि त्यो इन्स्टिच्युटमा चाहिँ रुम दिए हामीलाई, हामी चाहिँ सकिसके पछाडि तेरोमा एप्लाई गर्छौँ भन्यौँ। अनि कतिले गरे पनि कतिले गरेनन्। अनि गयौँ, अनि ल्याङ्ग्वेज पढ्यौँ। 3 मन्थको एन्डमा गोथेबाट न्युज आयो, एक्सटर्नललाई त एक्जामै दिन पाउँदैन भनेर।
यो नयाँ त्यति बेलाको।
नै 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 पहिला त्यो बेला एक्सटर्नलै थिएन दाइ गोथे चेन्ट्रुम काठमाडौँमा, हामी फर्स्ट ब्याच हो एक्सटर्नल भएको कारण चाहिँ बलराज थापा, किनकि उसको यहाँ कन्ट्याक्ट थियो म्युनिकमा, उसले यहीँ पढायो हो नि त डिप्लोमा, म्युनिकमा पढेर गएको रहेछ।
ओके।
अनि उसले यहाँ संसारभरि चाहिँ के अरे एक्सटर्नल लिन हुने, तर नेपालकै गोते चेन्द्रोमा चाहिँ किन नहुने भनेर उसले बेसबाहिर गरेछ होइन, कम्प्लेन गरेछ, खोलिदियो। माइकल चन्द सर हुनुहुन्छ, चिन्नुहुन्छ होला, माइकल चन्द सरसँग उसको झगडै पऱ्यो लगभग होइन, उसले भने हिसाबले, मैले त देखाएँ होइन, तर उसले चाहिँ माइकल चन्द सर चाहिँ के भन्नुहुन्छ भने एकजनाले तेरो थाहा पाउनु भएको छ, 3 महिना मात्र पढायो भनेर होइन।
नाम धेरै सुने।
अनि माइकल चन्द सरले त्यो तैँले एक्जाम दिन लागेको 10जना मध्ये एकजनाले पनि पास गर्यो भने म एक्सटर्नल खोलिदिन्छु भन्नुभएको छ। त्यो हाम्रो एक्जाम दिने 20 दिन बाँकी थियो दाइ, यति प्रेसर दिएर पढायो लास्ट 20 दिन होइन, हामी 10जना सबैजना पास भयो। अनि राजनको 93% दाइ, इमेजिन गर्नुहुन्छ, A1देखि B1 3 month पढेर 93% गरेर ल्याएको राजनले, मेरो 81 थियो, हामी 80 कटाउने 5जना माथि थियौँ, 80 कटाउने 6जना थियौँ होला, अनि बाँकी सबैको 75 माथि थियो सबैको क्या। अनि ल्याङ्ग्वेजको चाहिँ बवाले स्टोरी थियो। अनि बलराज थापा सर अझै पनि ल्याङ्ग्वेज पढाउनुहुन्छ, सो कसैले ल्याङ्ग्वेज पढ्ने भने चाहिँ म चाहिँ अरू कसैको पनि नगरे नि बलराज थापाकै गर्छु भनेर बसिरहन्छु।
यो चाहिँ जस्तो धेरैले सोधि पनि रहेको हुन्छन्, पछि पनि मैले चाहिँ खासमा त्यो 5वटा मेन टपिकमा कुरा गर्ला, फ्रिक्वेन्टली आस्क क्वेसन्सहरू भनेर भनेको थिएँ, त्यसमा पनि त्यो ल्याङ्ग्वेज पढ्नै पर्छ र भन्ने क्वेसन पनि थियो होइन।
अँ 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 ल्याङ्ग्वेज अँ
अनि त्योसँग पनि हल्का जोडेर चाहिँ गर्दा अब हाम्रो अगाडिको स्टोरीहरू सक्यो कि के छ?
अगाडिको स्टोरी लगभग दाइ जनवरी आएँ, यताउति भयो, ल्याङ्ग्वेज पढेँ, अहिले अब लगभग एन्डमा छु। अनि त्यही हो दाइ।
ल, त्यो मैले चाहिँ खास आज दुईवटा पार्टमा डिभाइड गर्ने सोचेको थिएँ कुराकानी हाम्रो होइन।
अँ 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 अँ
पहिला चाहिँ अब पर्सनल स्टोरी होइन, अनि who is who टाइपको, अनि सेकेन्ड पार्टमा चाहिँ अब जस्तो तपाईँले चाहिँ प्रायः टिकटकबाट पनि एन्सरहरू गरिरहनु भएको हुन्छ, क्वेसनहरू धेरै सजेसनहरू दिइरहनु भएको हुन्छ होइन।
अँ म हजुर
ट्युटर दाई भनेर नाम चाहिँ
ट्युटर दाइ हप्ताको दुईचोटि चाहिँ सकेसम्म टाइम मिलाउँछु। अनि
मैले पनि बेला बेलामा देखिरहेको हुन्छु, तर अब मलाई थाहा पाउनुपर्ने इन्फर्मेसनहरू प्रायः हुँदैन, प्रायः नेपाललाई टार्गेटेड इन्फर्मेसनहरू।
हजुर मेरो त टार्गेटै सबै नेपालमै बसेको भाइ बहिनीहरू हो, किनकि मेरो अडियन्स मैले भिडियो हाल्दा पनि 90% नेपालकै अडियन्स हुन्छ मेरो।
त्यस्तै हुँदो रहेछ। मैले नै अहिले जस्तो अब रिसेन्टली त्यो भिडियोहरू हाल्दाखेरि पनि त्यहाँ म्याक्सिमम् हेर्ने चाहिँ नेपालबाटै हेर्नेहरू।
नेपालबाटै हुन्छन्, किनकि इन्फर्मेसन एकदम ल्याक छ अनि मिसइन्फर्मेसन धेरै छ, अनि एउटा काउन्टर चाहिँ दिनुपर्छ भनेर मैले सुरु गरेर चाहिँ खासमा मेरो यो थिएन नि दाइ, मेरो खासमा एम म पढाउन एकदम मनपर्ने मान्छे हो, जस्तै आफूलाई थाहा भएको कुरा जस्तै साइन्सको म्याथमेटिक्सको पढाउनु, म्याथ धेरै नआए पनि पढाउनु चाहिँ मन लाग्थ्यो, साइन्सको या हुन्छ नि आफूलाई जानेको कुराहरू बायोलोजीको स्पेसल्ली अनि केमिस्ट्रीको एकदम मनपर्ने सब्जेक्टहरू, अनि यिनीहरू पढाउने भनेर मैले युट्युब सुरु गरेको थिएँ पहिला। युट्युबमा ट्युटोरियल भिडियो भनेर, खासमा ट्युटर दाईको काम चाहिँ नाम चाहिँ त्यहाँबाट आयो क्या, मैले ट्युटोरियल भिडियो बनाएर अनि ल ओके एउटा नाम त चाहियो, अनि ट्युटर दाई राख्यो भने चाहिँ अलिकति अलिकति मिल्छ भनेर अनि ट्युटर दाई राखेको कि मैले। पहिला टिकटकमा नि एक्ज्याक्टली यही थियो, मेरो फर्स्ट फर्स्ट भिडियो ट्युटोरियलै छ मैले, तर अलिकति मेरो चाहिँ एप्रोच के हुन्छ भने अलिकति नलेज तर अलिकति फनी वेमा कन्भे गऱ्यो भने चाहिँ अनकमन गर्छ, अलिकति मान्छेले एट्र्याक्ट हुन्छ नि त, बोरिङ वेमा दिएको इन्फर्मेसन खासै टिप्दैन क्या मान्छेले। अनि म चाहिँ त्यो एक्सपेरिमेन्टहरू गर्थेँ, राम्रो पनि भइरहेको थियो। अनि पछि मैले एउटा दुइटा भिडियो हालेर त्यो चाहिँ यहाँ इन्फर्मेसन जर्मन इन्फर्मेसनपट्टि गएँ, अनि म त्यही धारमै गएँ क्या त्यो पछाडि। अनि त्यो पछाडि चाहिँ अनि जर्मनपट्टिको चाहिँ भएको खासमा चाहिँ
मलाई चाहिँ फेरि जस्तो म चाहिँ नेप्लिज लिभिङ इन जर्मनीमा सायद 2013देखि थियो होइन, स्टार्ट भएको थियो। अनि त्यहाँ त्यस्तै इन्फर्मेसनहरू दिइरहेको थियो। बाहिरतिर चाहिँ मलाई त्यो सकेसम्म त्यो गर्न नपाए हुन्थ्यो भन्ने, त्यही भएर बरु मैले साहित्यको गरेँ, अनेक गरेँ।
होइन हजुरको पेजबाट नि मैले धेरै हेल्प पाएको छु दाइ। म बिगिनिङ फेजेसमा केही चाहियो कि नेपाली लिभिङ इन जर्मनीमै हो क्या त्यो। त्यो बेला अर्को पेज थियो दाइ हजुरहरूको, यो अहिलेको अर्को ठुलो ग्रुप थियो, अहिलेको त रिसेन्टली हुनुपर्छ यो, किनकि
राम्रो भएको त्यो ठुलो ग्रुप थियो। यो सस्पेन्ड भयो क्या, पुरानो ग्रुप चाहिँ 40,000 प्लस थियो मेम्बर।
अँ
अनि त्यहाँ चाहिँ हामीले चाहिँ एडमिनहरूले पोस्टहरू अप्रुभ गर्ने बनाएको थियो, किनभने नत्र जे पाए त्यो पोस्टहरू आउँछ भनेर।
अँ हजुर
अनि नर्मल पोस्ट अप्रुभ गरेको पनि कहाँ त्यो एडमिन जस्तो यदि नर्मल्ली यदि अरूले पोस्ट गरेको भए चाहिँ हामीले सस्पेन्ड गर्थेनौँ, तर एडमिनले अप्रुभ गरेको पोस्टमै इस्यु आएको हुनाले चाहिँ सस्पेन्ड भनेर सस्पेन्डेड गरिदियो।
हजुर
अब त्यो खै कहिले रिकभर हुन्छ हुँदैन थाहा छैन।
ओके त्यही त नि। म अनि म अस्ति हजुरको त्यो नेक्स्ट पेजमा चाहिँ अस्ति लाइक गर्दा यो त थियो फेरि अर्को छ भनेर न फेक बनायो कि कसैले भनेर एकचोटि रिचेक गरेर अनि फेरि लाइक गरेँ, किनकि मैले जर्मनी आएदेखि त्यो पेजमा कति पोस्ट गरेको छु मलाई मात्रै थाहा होला दाइ। त्यो हरेकचोटि ल्याङ्ग्वेज कहीँ चाहियो भने पनि अँ
त्यहाँ एकदम राम्रो बनाएको थियो कि त्यहाँ, जस्तो पहिला चाहिँ मेरो कोठा पाहुनालाई भन्ने अभियानै चलाएको थियो नरद दाइले होइन, सबै सबै सिटीहरूको मान्छेहरूलाई काउच सर्फिङको लागि चाहिँ अफर गर्न लगाउने क्या।
अँ अँ अँ
अनि त्यो भएपछि अब जस्तो कोही नयाँ मान्छेहरू आयो भने उनीहरूकोमा चाहिँ काउच सर्फिङ गर्न जान पाउने होइन, बरु सर्टेन पैसा लिएर हुन्छ जे हुन्छ, किनभने गाह्रो छ नि त रुमहरू पाउन उ गर्न, अनि घुम्दाखेरि पनि सजिलो होस् यस्तो हो भने त्यसरी चलाएको थियो।
हजुर हजुर अँ हजुर
कति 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 गरेर हामीले मेन्टरसिप स्टार्ट गरेको थियो, जस्तो मेन्टरहरू भनेर त्यहाँ ग्रुपको मेम्बरहरूले चाहिँ मेन्टरसिप अफर गर्न पाउने।
हजुर अँ
अनि उनीहरूसँग चाहिँ मान्छेले कुरा गरेर जे उनीहरूको आफ्नो स्पेसलाइजेसनसँग रिलेटेड क्वेसनहरू सोधेर उनीहरूबाट चाहिँ गाइडेन्सहरू लिन पाउँछ, त्यस्तो धेरै गरेको
हजुर हजुर। होइन, त्यो त अझै पनि लगभग अझै पनि जस्तै अझै पनि हुन्छ नि, जस्तै कसैले केही क्वेसन सोध्यो भने एन्सर नआउने त रेयरै केस हुन्छ त्यहाँ।
अझै पनि।
अझै अहिले पनि यो सानो ग्रुपमा पनि पहिला त झन् मैले एउटा क्वेसन सोधेँ, केही सोधेँ भने मजाले एन्सर पाइन्थ्यो कि मैले धेरै क्वेसन सोधेको छु दाइ त्यो ग्रुपमा, धेरै हेल्प पाएको छु। इन्सपायर त्यहाँबाटै हो लगभग, किनभने त्यहाँ त कमसेकम एउटा आन्सप्रेस पार्टनर एउटा कोही सोध्ने मान्छे त छ नि त। नेपाली भर्खर भर्खर टेका मान्छेले त कहाँ जाने नत्र भन्नु न, होइन? एउटा फेसबुकमा भयो भने पेज छ, यहाँ सोध्यो भने त काहीँ न काहीँ एउटा एन्सर आउँछ भन्ने छ नि त। मेरो इन्सपिरेसन पनि लगभग त्यही पनि हो दाइ, किनकि मैले अहिले टिकटकमा जे गरेको छु तपाईँहरूकै त्यो अलिकति कुख्न अप्सन एन्ड गरे हो क्या त्यो।
अनि ठिकै छ, जति धेरै सोर्सेसहरू भयो त्यति राम्रो हुन्छ।
हजुर, अझै बढी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अझै बढी मान्छेहरू जस्तो इन्फर्मेसन दिने भयो भने मिसइन्फर्मेसन दिनेको काउन्टर हामीले गर्छौँ क्या, जस्तै धेरै छ नि त मिसइन्फर्मेसन, सानोतिनो पनि छैन।
झन्
अनि त्यो चाहिँ हामीले बोल्न त पऱ्यो कसैले भनेर म चाहिँ त्यो पछाडि ल ठिकै छ, धेरै लफडा भएछ दाइ त्यो केसमा होइन, धेरै धेरै भएछ, कति थ्रेट आएको छ।
मलाई चिठी काटेको थियो एकजना एउटा कन्सल्टेन्सीवालाले, तर त्यो त लास्टमा मैले त्यो वर्क पर्मिट रिलेटेड टपिक पनि राखेको छु होइन, 5वटा मेन टपिकमा कुरा गर्ने भन्ने डिसाइड पाउँछ अनि त्यसमा चाहिँ गर्नु मैले लेखेर पनि राखेको छु, बेला बेला मोबाइल हेर्दै गर्नु।
हजुर हुन्छ हुन्छ, लास्टमा कुराहरू दाइ, धेरै
ल अब हाम्रो पर्सनल स्टोरी टेलिङ पार्ट लगभग सक्यो होइन।
हुन्छ दाइ,
अब यसपछि चाहिँ अब मैले चाहिँ 5वटा टप 5 थेमा भनेर चाहिँ डिसाइड गरेको थिएँ। अनि फर्स्टको थेमा चाहिँ अघि हामीले भर्खर कुरा गरेकै त्यो ल्याङ्ग्वेजसँग रिलेटेड छ होइन।
हजुर हजुर
धेरैजना मान्छेले चाहिँ सकेसम्म चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जान खोज्ने रिजन पनि युएस, अस्ट्रेलिया, युके भन्ने रिजन पनि खास भाषाले नै हो, अर्को भाषा सिक्नु पर्दैन भनेर।
हजुर हजुर
अनि यहाँ आउनेले पनि सकेसम्म चाहिँ त्यो भाषा चाहिँ अभोइड गर्न खोज्छन् होइन। अनि ल्याङ्ग्वेज नपढे हुँदैन र भन्ने क्वेसन चाहिँ वान अफ the must होइन, पहिला आउने क्वेसन चाहिँ त्यो छ। त्यसको बाद त्यहाँबाट सुरु गर्नु।
ल्याङ्ग्वेज नपढे हुन्छ दाइ है, तर आन्सरिङ छैन है, त्यो चाहिँ कोटमा राखौँ, किनभने हुन्छ लाइफ चल्छ। ल्याङ्ग्वेज एक थोपो नपढिकन नि जिन्दगी यहाँ चलाउनु भएको मान्छे नै हुनुहुन्छ मजाले होइन। तर तपाईँलाई यहाँ आएर के गर्न मन छ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो क्या। जस्तै यहाँ आएर मलाई एकाडेमिकहरू हुन मन छ भन्नु हो भने बेसिक्सबाट मैले एकाडेमिक्स मेरो सुरु गर्छु भने ल्याङ्ग्वेज नभए हुँदैन होला सायद। जस्तै म ब्याचलरको कोर्स त धेरै छैन नि त यहाँ, जस्तै यहाँ आएर म ब्याचलर्स गर्छु भन्ने एम छ भने ल्याङ्ग्वेज नगरी एकदम हार्डै छ। यहाँ ब्याचलर एउटा राम्रो सब्जेक्ट जस्तै भने नि फार्मेसीमा मैले ब्याचलर गर्छु भनेर यहाँ आउनुभयो भने ल्याङ्ग्वेज नपढी सुख छैन क्या होइन। अब तपाईँ मास्टर्स गर्नलाई आइटीमा आउँदै हुनुहुन्छ भने त अर्को स्टोरी भयो, त्यहाँ चल्छ। तर मास्टर्समा IT गरेर पनि भोलि कामसाम पाएको दाईहरूले पनि ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने रहेछ। मैले ऊ बेलामा भन्नुभयो दाई धेरै हुनुहुन्छ क्या, जस्तै फ्राङ्कफर्टमा मैले धेरैजना भेट्छु, ल्याङ्ग्वेज नपढेर चाहिँ दुःख गरेर भाइ हाम्रो एकजना प्रकाश दाई भन्नुहुन्छ, दाईलाई यहीँबाट साउट आउट, अहिले चाहिँ आयरल्यान्डमा प्रोफेसर हुनुहुन्छ दाई, फ्राङ्कफर्टमा आएर पिएचडी गर्नुभयो अनि अहिले चाहिँ आयरल्यान्डमा प्रोफेसर भएर गइसक्नुभयो।
हो, हो। ओके।
उहाँ दाईलाई ल्याङ्ग्वेज चाहिन्थेन, किनकि उहाँको कलिग लेभलमा सबै इङ्ग्लिसमै थियो, उहाँले पढाउने पनि इङ्ग्लिसमै हो, युनिभर्सिटीमा प्रोफेसरकै काम गर्नु, एसोसिएट प्रोफेसर काम गरेर बस्नुभएको थियो। तर उहाँ दाईले भन्नुहुन्थ्यो, भाइ कहिलेकाहीँ त म कस्तो त्यो लाटो जस्तै फिल हुन्छ यहाँ भन्नुहुन्थ्यो क्या। किनभने एकचोटि हामी भेट्न थियो, दाईले बोलाउनु भएको थियो, अनि फ्राङ्कफर्ट तपाईँ जाँदा तपाईँले मैले भने बुझ्नुहुन्छ, दाईले हामीलाई हापाउचेमा बोलाउनु भयो होइन, हापाउचे भन्नुभयो, हापाउचे भन्ने त ठाउँ छैन फ्राङ्कफर्टमा, अनि के भन्नुभयो हापाउचे हापाउचे भनेको, अनि पछि बुझेको हाउपाखा बोलाउनु भयो रहेछ दाइले होइन। अनि दाइले चाहिँ त्यो प्रोनाउन्स गरेर जान्नु भएन क्या। अनि दाइको एभ्री मुभ गर्नु पर्दाखेरि जस्तै यहाँ हामी कहीँ दाइलाई केही हेल्प चाहियो भने ट्रान्सलेटर चाहिन्थ्यो क्या साइडमा दाइलाई, हुन्छ नि के, किनकि सधैँ चल्दैन नि त। जस्तै कहीँ मुभ हुनु पऱ्यो भने रुमसुम सर्नु पऱ्यो भने त जर्मनमै बोल्छ, इङ्ग्लिस धेरैले बोल्दैनन्। सो एउटा नि यसले गर्दै है भन्ने हुन्थ्यो दाइलाई चाहिँ। लास्टमा त हजुर दाइले भन्नुहुन्थ्यो क्या, ल्याङ्ग्वेज चाहिँ मैले पढाएँ भए बरु म यहाँ अझै भिज्थेँ होला भन्नुभयो, तर दाइलाई चाहिन्थेन। उहाँको लेभलको मान्छेलाई त त्यो फिल भयो भने अझ हामी यहाँ आएर पढ्छु काम गर्छु, पढाइ ओके इङ्ग्लिसमै पढाइ पनि भयो भने काम गर्ने त सराउन्डिङ त जर्मन हुन्छ नि त, भोलि पर्सि ल्याङ्ग्वेज त चाहिहाल्छ नि। अनि ल्याङ्ग्वेज चाहिँदैन भनेर त्यो आर्गुमेन्ट चाहिँ मैले धेरैले गरेर देख्छु, त्यो कुनै ठाउँमा लेजिटिमेट पनि होला कति आर्गुमेन्टहरू, किनकि एउटा पोइन्टमा गएर चाहिँ तपाईँलाई चाहिन्छ नै चाहिन्छ।
एउटा पोइन्टमा गएर चाहिँ फसिन्छ त्यस्तोमा, किनभने सरकारी चिठीहरू इङ्ग्लिसमा आउने होइन होइन।
एक्ज्याक्टली,
अब हुन त अब त्यो मोबाइल एपहरू युज गरेर ट्रान्सलेट गरेर बुझ्न सकिएला।
जस्तै मान्छेको एममा पनि फरक पर्छ दाइ। जस्तै कोही मान्छे पढाएको छ, कतिलाई अन्टरप्रेनरसिप गर्न मन हुन्छ होइन, कतिलाई अब गेवेरबेमेल्डुङ गर्नुपर्छ, कतिलाई अब सरकारी कामहरू केही पऱ्यो भने ल्याङ्ग्वेज नपढी तपाईँ जतिसुकै जुन लेभलमा काम गर्नुभएको होस् तपाईँलाई सरकारी काम गर्नु त इङ्ग्लिसै चल्दै चल्दैन होइन। जस्तै मानिलिउँ न तपाईँलाई गेवेरमेल्डुङ गर्नु मन लाग्यो अरे एउटा होइन, एउटा कम्पनी चलाउनु मन लाग्यो अरे, अनि त्यसको ब्युरोक्रेटिक प्रोसेस हेर्नु होइन, तपाईँ इङ्ग्लिसले मात्र त जर्मन जाने नै गर्न सकिँदैन कति काम होइन, इङ्ग्लिसले मात्र त बिर्सिदिए हुन्छ क्या।
कम्पनी दर्ता गर्नु मलाई।
एममा नि फरक पर्छ त। जस्तै अब म होइन एउटा मैले काम गर्ने ठाउँमा इङ्ग्लिस चल्छ, म घर आउँछु काम जान्छु, म जिन्दगी यतिकै चलाउँछु भने नि ओके चल्छ पनि होला।
होइन। तर एममा नि फरक पर्ला, तर आफूलाई मात्रै हेरेर पनि भएन नि त। जस्तै यहाँ लङ टर्म बस्नु भने बच्चा बच्ची नै होलान् होइन, बच्चा बच्चीलाई आफू इन्टिग्रेट भएको छैन, बच्चा बच्चीलाई के सिकाउने भन्ने कुरा नि होला होइन। त्यो त्यो
बच्चा बच्चै पछि जर्मन मात्रै बोल्ने भएपछि अनि फेरि गाह्रो हुन्छ।
जर्मन मात्रै बोल्ने भएपछि प्लस बच्चा बच्चीले भने नि बुझिएन भने त गाह्रो हुन्छ नि त। अनि त्यो भएपछि चाहिँ म चाहिँ ल्याङ्ग्वेजलाई हेलचेक्राइ एटलिस्ट बेसिक्स पढ्न खासै गाह्रो छैन। जर्मन ल्याङ्ग्वेज एकदम त्यो वनको बाघ भन्दा नि मनको बाघ धेरै छ क्या जर्मन ल्याङ्ग्वेजमा। सबैले गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर गाह्रो भएको जस्तो लाग्यो, गाह्रो छैन खासमै।
अघि भर्खरको हाम्रो कुराकानीमा पनि त्यो देखाएको थियो, 3 महिनामै पनि त B1सम्म सकिँदो रहेछ नि त।
हामीले 3 महिनामा सक्या हो दाइ, त्यो राम्ररी पढेर सक्या हो। फेरि त्यो एकदम एक्जाम मात्र पास गरे होइन कि कम्युनिकेटिभ, म मजाले जर्मन आएको फर्स्ट दिनदेखि म कम्युनिकेटिभ भएर बस्या हो।
3 महिनामा डिएसआ गरे मान्छेहरू पनि छन् यहाँ।
गर्छन् गर्छन् दाइ, गर्छन् मजाले। त्यही भएर ल्याङ्ग्वेज गाह्रो छैन सबैलाई चाहिँ। ल्याङ्ग्वेज पढ्नु अगाडि जस्तै नेपालमा भनौँ न अहिले इङ्ग्लिस कोर्स पाएर आयो भनेर ल्याङ्ग्वेज नपढ्ने पनि मान्छेहरू देखाएको छु। तर त्यो ल्याङ्ग्वेज पढ्न चाहिँ नखोजेको कारण किन मैले एक्स्ट्रा इफोर्ट किन दिनु यसलाई भन्ने हिसाब हो क्या। तर त्यस्तो धेरै इफोर्ट पनि लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले त्यो ल्याङ्ग्वेजमा एफोर्ट बचाउनेहरू पछि गएर चाहिँ दुःख पाएको चाहिँ धेरै देखेको छु।
मैले धेरै देखेको छु, त्यही भएर भन्दैछु ल्याङ्ग्वेजको इफोर्ट यो दुःखले पछि सुख पाइन्छ क्या एकदमै धेरै।
पाइन्छ, सही।
त्यो त्यो एम्प्लिफाई नै हुन्छ त्यो सुख, त्यो त्यो ल्याङ्ग्वेजलाई त के दुःख छ र।
मलाई अनि अर्को चाहिँ जस्तो काठमाडौँ हुनेलाई त एउटा अप्सन अब भिएचएस होइन, गोथेहरू त्यो भइहाल्यो, त्यहीँ गएर त्यहीँ पनि पढ्न पनि पाउँछ नि होइन, के के छ के
हजुर हजुर, काठमाडौँमा गोथे भिएचएसमा पढ्न पाइन्छ। तर एकदमै यो चाहिँ अब भिडियो कसैले त्यहाँ मात्रै हेर्नु भएको छैन, सिटको क्यापेसिटी चाहिँ दाइ आजभन्दा 15-20 वर्ष अगाडि जे थियो अहिले पनि त्यही छ गोथेको हिसाबमा है।
पढ्नु पनि पाइन्छ।
भिएचएस चाहिँ अलिक नयाँ भयो, तर गोथे चाहिँ अब पहिल्यैदेखि चलिरहेको हो नि त, त्यो क्यापेसिटी नै बढेको छैन क्या। त्यो स्ट्याटिस्टिकल्ली पनि इयर पछि बढ्नुपर्ने हो नि त। हामीले एप्लाई गर्दा कति एप्लिकेन्ट्स थिए र अहिले कति एप्लिकेन्ट्स थिए हेर्दाखेरि त त्यो त म्याथमेटिक्समा जानुपर्ने हो नि त अलिकति, ओके सिट चाहिँ बढाउनुपर्छ भनेर त्यो पुगिसकेको छैन। त्यो भएर लाइक हाम्रो पालामा 100 जना थियो भने अहिले 300 जना भइसक्यो इन्ट्रेस्टेडहरू, तर सिट एउटै छ भनेपछि त बाँकी 200 जना त ल्याङ्ग्वेज पढ्न पाउने भएनन् नि त होइन। अनि त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो। अनि मान्छेलाई सिट नपाएर एकदमै प्रब्लम छ अहिले। जस्तै गोथेमा अस्ति लास्ट टाइम B2को लागि सिट खुलेको थियो, मैले सुनेअनुसार 400वटा सिटमा 1100 जनाको एडमिट थियो 400वटा सिटमा। अनि त्यो चाहिँ अलिकति एक्जाम
त्यो इन्टेन्सनल्ली पनि कम गरेको हो कि त्यहाँबाट कम मान्छे आओस् भनेर कि
त्यो त अब लेजिटिमेटै भएन नि त होइन।
जस्तो अबेरको केसको जस्तै?
त्यो त फेरि गोथे चेन्त्रुम त एम्बेसीबाट चल्दैन नि त, गोथे चेन्त्रुम त गोथे इन्स्टिच्युटबाट चल्छ। I think नेपालको गोथे चेन्त्रुम इन्डियाको छातामा बस्छ कि जस्तो लाग्छ मलाई, किनकि पहिला चाहिँ इन्स्टिच्युट थियो अरे, बल्ल सरले काम गर्दा उहाँले भन्नुभयो इन्स्टिच्युट हुँदा काम गरे हो, पछि चाहिँ डाउन साइज गरेर सेन्त्रुम बनाएको हो क्या। मैले सुनेअनुसार, कतिको राइट हो थाहा छैन, तर अहिले चाहिँ गोथे चेन्त्रुम हो, इन्स्टिच्युट र चेन्त्रुम भनेको हामी चाहिँ उन्टर्गे हटनेट हुन्छौँ कि चेन्त्रुमबाट, चेन्त्रुम चाहिँ माथि उसको इन्स्टिच्युट हुन्छ एउटा, मेबी इन्डियाको पुणेको कहाँको इन्स्टिच्युट छ भन्ने सुनेको छु मैले। अनि यो ल्याङ्ग्वेजको सिटले नै प्रब्लम भइरहेको छ धेरैलाई, एकदम धेरै छन् अहिले। स्पेसल्ली अरू देशहरूमा कन्स्ट्रेनिङ भइरहेछ नि त, जस्तै अस्ट्रेलिया अमेरिकामा गाह्रो भइरहेछ, जो मान्छेलाई अप्सन कहाँ छ कहाँ छ भन्दाखेरि जर्मनी धेरैले देखाएको छन्, तर त्यो अनुसारको हाम्रो ल्याङ्ग्वेज लर्निङ क्यापेसिटी प्राइभेट चाहिँ टन्नै छन्, तर प्राइभेटमा चाहिँ
प्राइभेट त लास्टमा एक्जाम दिन जानुपर्ने त्यहीँ हो नि त।
लास्टमा एक्जाम दिन जानुपर्ने थियो, एक्जामको सिट उही छ फेरि, अनि त्यसले चाहिँ गाह्रो भइरहेछ क्या।
अनि
त्यही भएर एक्जाम सिट चाहिँ एटलिस्ट एक्सटर्नललाई एकदम धेरै एक्जाम सिट भयो भने एटलिस्ट पढाइ विद्यार्थीले त एक्जाम दिन पायो नि त।
विश्व भाषामा चाहिँ के छ?
विश्व भाषामा मैले बुझेअनुसार सेमेस्टर वाइज छ दाइ, एउटा लेभल एक सेमेस्टरमा पढाइन्छ, एकदमै स्लो हुन्छ, अनि त्यो खासै मान्छेलाई इन्ट्रेस्ट लाग्दैन क्या।
6 महिना जस्तो लाग्छ। त्यहाँ चाहिँ जस्तो गोथे र भिएचएस जस्तो डाइरेक्टली एक्जाम दिन जानु पाउँछ कि नै? एक्सटर्नलले लिने पाइँदैन।
मेबी पाइँदैन होला, किनकि त्यो त युनिभर्सिटी सिस्टम भयो।
त्यहाँ पनि फेरि कोही बलराज थापा सर गएर भन्नुपर्ने अवस्था छ।
त्यहाँ पनि एउटा बलराज थापा पुग्नै पर्छ, किनकि हामी एक्सटर्नल पाउनुमा त्यहाँ कति लडाएको थियौँ, हामीलाई त्यो फिल भएको थियो कि हामीलाई पनि सरको यति स्ट्रेस भएको थियो मान्छेलाई होइन। त्यो जुत दिने मान्छे एउटा चाहिँ हुनुपर्छ होला, तर विश्व भाषा चाहिँ एज अ युनिभर्सिटी फङ्सन गर्ने भएर चाहिँ नमिल्ने चान्सेस धेरै छ दाइ त्यहाँ चाहिँ।
नै अब जस्तो सिधै B2मै भर्ना दियो भने पनि भइहाल्यो नि त।
त्यो त भयो, त्यो त भयो।
B1 त्यो भयो भने अब जस्तो 6 महिनामा B2सम्म सक्यो भने अथवा 6 महिनामा B1सम्म, त्यो पनि गुड थिङ नि होइन।
त्यो पनि राम्रो हो, त्यो चाहिँ छ कि छैन मलाई थाहा छैन तर
1.5 वर्ष लाग्ने कुरा 6 महिनामा मिहिनेत गरेर कसैले B1 सिधै दिन्छु भन्छ भने त त्यो राम्रो कुरा भयो नि होइन।
एक्ज्याक्टली आइन्स्टोफिङ टेस्टहरू दिनु लगाएर B1 दिन लगाए नि हुन्छ, लास्टमा फाइनल एक्जाम लिनु त हो होइन। त्यो पनि राम्रो अप्सन हो, तर छ कि छैन चाहिँ म अब टियुबाट चलेको हो, कुन सिस्टममा चलाउनुहुन्छ मैले राम्ररी मैले पनि गएको थिएँ एकचोटि, मैले त्यो 6 महिना लाग्छ भनेपछि मैले अनि नगएको हो क्या। म चाहिँ अनि पछि त्यो नेपालमा के गर्ने के गर्ने भएलाई B1 सकेछ पछाडि चाहिँ अनि B2हरू छ कि भनेर गएको थिएँ लास्टमा, अनि एकदम धेरै टाइम लाग्छ जस्तो भएपछि ल ठिकै छ।
फेरि एमएससीले पनि त्यो आफूले रेकग्नाइज गरेको इन्स्टिट्युटमा भिएचएस र गोथे चाहिँ लेखेर चाहिँ विश्व भाषा चाहिँ लेखेको छैन त्यो।
छैन, विश्व भाषा लेखेको छैन। अब उसको क्रेडिबिलिटी मान्छ कि मान्दैन भन्ने कुरा होला नि त।
अब जस्तो मैले चाहिँ विश्व भाषा पढायो होइन, 2 सेमेस्टर जस्तो, 1 वर्ष जस्तो।
हजुर
त्यति बेला आइएल्स दिन पनि टाइम लाग्थ्यो, भिजा प्रोसेसिङ सबै टाइम लाग्थ्यो।
हजुर हजुर
अनि त्यही चाहिँ मैले चाहिँ त्यहाँ गएर पढेको थिएँ। A2को एक्जाम चाहिँ दिन पाएको थिएन। उनीहरूले तर त्यस्तो केही चाहिँ भनेको थिएन कि फर्स्टमा पनि सेकेन्डको एक्जाम नदिकन आएको थिएँ।
अँ तर अफिसियल अँ
तर मेरो इङ्ग्लिस ब्याचलर, मैले फेरि यहाँ ब्याचलर रिपिट गरेँ क्या, इङ्ग्लिसमै पढेको हो।
हजुर हजुर
अनि त्यही भएर त्यो आइएल्स देखाएपछि मलाई जर्मन चाहिँ चाहिन्थेन, तर पनि मैले A2सम्म गरेको छु भनेर भनेपछि अनि उनीहरूले चाहिँ खासै त्यस्तो इस्यु गरेको थिएन।
अँ ओके अँ त्यो चाहिँ मैले चाहिँ काहीँ अफिसियल्ली काहीँ विश्व भाषाको पेपर हामी मान्छौँ भन्ने चाहिँ मैले देखेको छैन अहिलेसम्म।
छैन छैन, त्यो छैन।
त्यो छैन नि, नमान्ने नै होला त्यसो भए मेबी।
त्यो तर यस्तो मलाई चाहिँ यस्तो लाग्छ, जस्तो एम्बेसीले त्यहाँको सर्टिफिकेट नमान्ने भन्दाखेरि जस्तो यहाँ पनि मलाई चाहिँ गोथे इन्स्टिट्युटकै त्यो थियो होइन, टिचर थियो। जस्तो हाम्रो युनिभर्सिटीमा चाहिँ आइन्स्टुफुङ टेस्ट थियो, त्यहाँ चाहिँ जस्तो मैले A2को एक्जाम पनि दिएको थिएन नेपालमा, तर मलाई चाहिँ B1को लागि चाहिँ एबल छस् भनेर चाहिँ त्यो गरेको थिएँ क्या।
हजुर अँ हजुर हजुर त्यही त्यही त्यो नि
तर मैले फेरि A2 repeat गरेँ, किनभने हजार गरेर कहाँ जानु छ र जस्तो पनि भयो होइन। अनि किनभने टाइम छँदै थियो, फ्रीमा पढ्न पाइन्थ्यो युनिभर्सिटीमा चाहिँ, अनि त्यही भएर मैले A2बाट स्टार्ट गरेँ।
हजुर अँ
मलाई चाहिँ जस्तो विश्व भाषामा पढ्यो र इन्टरभ्यूमा गएर चाहिँ जर्मन राम्ररी बोल्यो भने तैँले विश्व भाषामा पढाएर रहेछस् मान्दैन भन्ने चाहिँ पाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त पाइँदैन, त्यो त नपाउनु पर्ने। तर अब पेपर वर्कै मान्छ कि मान्दैन भन्ने चाहिँ कुरा भयो, तर मान्न पनि सक्छ। मैले चाहिँ खासै अहिलेसम्म कसैले विश्व भाषाको लिएर गएर चाहिँ एप्लाई गरेर थाहा छैन, मैले चाहिँ पर्सनली भेटेको छैन।
त्यो चाहिँ कसै कोही छ भने यसो भन्नु,
अँ कोही छ भने चाहिँ यसो भन्नु होला, हामीलाई थाहा नभए नि हुनसक्छ।
नयाँ कुरा थाहा हुन्छ।
अँ
त्यही हो, ल्याङ्ग्वेजको चाहिँ अब ल्याङ्ग्वेजको बारेमा धेरैले सोधिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ टप क्वेसनमा राखेको थिएँ।
अँ अँ ल्याङ्ग्वेज एक्ज्याक्टली एकदमै जस्तो अघि हजुरले भन्नुभयो नि, जस्तै काठमाडौँ बाहिरको मान्छेलाई ल्याङ्ग्वेज पढ्ने खासै अपर्च्युनिटी छैन होइन।
त्यो चाहिँ सेल्फ पढेर गोथे र भिएचएसमा जाने एउटा अप्सन भयो होइन।
सेल्फ पढेर अँ हजुरलाई मेरो एड त के गर्नु, तर ल्याङ्ग्वेज त मैले पनि पढाउँछु नि त होइन।
मैले
एक्ज्याक्टली मेरो खासमा ल्याङ्ग्वेज सुरु गरेको चाहिँ यही कुराबाट हो क्या। जस्तै मलाई चाहिँ आफैले कन्ट्याक्ट, मैले नेपालमा पढाएँ, अनि मैले अघिको स्टोरी सानो चाहिँ छुट्यो, मैले ल्याङ्ग्वेज पढाइसके पछाडि बल्ल सरले मलाई फेरि एज अ टिचर आइन्स्टाइन गर्नुभयो क्या, राख्नुभयो। मैले ल्याङ्ग्वेज पढाएको क्या नेपालमा, 6 महिना जस्तो नेपाल बसेँ म ल्याङ्ग्वेज सकाएर। अनि त्यो टाइममा चाहिँ मैले ल्याङ्ग्वेज पढाएको हो नेपालमा, अनि उहाँ नि पढाएँ। अनि त्यसलाई कहिलेकाहीँ चाहिँ प्राइभेटली नै यहाँ कन्टिन्यू गरेको थिएँ, जस्तै एज अ यो स्काइपमा पढाउँथेँ पहिला चाहिँ, स्काइप भन्ने थियो नि, अहिले त देखिँदैन कतै। अनि पढाउँथेँ प्राइभेट क्लास, अहिले त जुमले खाइदियो, प्राइभेट क्लासेसहरू दिन्थेँ।
जुमले खाइदियो।
अनि एकाध वर्षमा एउटा दुइटा मान्छे त्यस्तै हुन्थ्यो क्या। अनि मलाई प्र्याक्टिस चाहिँ भइरहेको थियो, तर खासै फुल फ्लेज ल्याङ्ग्वेज चाहिँ पढाएको थिइनँ। अनि मैले जब टिकटक मैले इन्फर्मेसन दिन थालेँ, अनि धेरैको कम्प्लेन के आयो भने दाइ ल्याङ्ग्वेजै छैन, पढ्न त जाने कहाँ जाने, गोथेले सिट छैन भन्छ, बिएचएल सिट छैन भन्छ, कहाँ जाने भन्ने कुरा भयो।
अहिले कतिजनाले त अब जस्तो अब नेपाली नै चाहिँ होइन, नन नेपालीहरूले पनि जर्मन ल्याङ्ग्वेज चाहिँ टिकटकमै लाइभमै पनि सिकाइदिरहेको हुन्छ होइन, कति धेरै च्यानलहरू छ, मै हेरिरहन्छु बेला।
अँ एक्ज्याक्टली धेरै हुन्छ, धेरै त्यहाँ एकदम सिक्न पाइन्छ दाइ। राम्ररी अलिकति बेसिक्स त्यहाँ लिएर गयो भने एकदमै म नि हेर्छु कहिले काहीँ होइन, कुन मेथडले पढाइरहेको छ यो मान्छेले होइन, कसरी जस्तो लाइभमा पढाउन त अर्कै मेथडले पढाउनु पऱ्यो नि त, किनकि त्यहाँ इन्टरेक्सन छैन, केही छैन। ल्याङ्ग्वेजमा इन्टरेक्सन मेनै इन्टरेक्सन हो क्लासमा।
लाइभमा होइन, उनीहरूले त कपी देखाउँछ, मान्छेको फेस देखाउँदैन, कपी देखाउँछ, बोर्डमा देखाएर त्यसरी देखाएर अनि त्यहाँ चाहिँ फिल इन the ब्ल्याङ्क्सहरूमा क्वेसनहरू सोध्दै अनि भर्ने त्यो गर्ने त्यस्तो।
अँ बोर्डमा नि लेखिरहेको हुन्छ कहिले चाहिँ। अँ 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 होइन, त्यहाँ पनि मजाले सिक्न मिल्छ। टिकटक लाइभहरूमा गएर नि कोहीलाई सिक्न मन छ भने एउटा फेरि कस्तो हुन्छ नि टिकटकको फिडको फिचर चाहिँ तपाईँ एउटा लाइभमा धेरै टाइम बिताउनु भयो भने त्यस्तै त्यस्तै कमेन्ट रिकमेन्ड गरे गरे हुन्छ। सो संसारभरिको आउँछ क्या, कोही अफ्रिकाबाट आइरहेको हुन्छ, कोही अरबतिरबाट पढाइरहेको हुन्छ, कोही कताबाट पढाइरहेको हुन्छ, भाषा नबुझे नि त्यो ग्रामेटिकल के गरिरहेको छ सबै बुझिन्छ क्या। अनि मलाई चाहिँ खासमा त्यो हिसाबले भाइ बहिनीहरूले जस काम गर्ने भाइ बहिनीहरू थियो, मलाई फर्स्टमा एप्रोच गर्नेहरू चाहिँ नर्सहरू थियो म्याक्सिमम्। अनि उनीहरूले चाहिँ दाइ हामी काम गर्छौँ, बेलुका 5-6 बजीसम्मको ड्युटी हुन्छ, अनि बेलुका चाहिँ हामीलाई ल्याङ्ग्वेज पढाउनु कोही भयो भने चाहिँ नेपालमा छैन, कोही भयो भने चाहिँ भन्दा ल नि त म ट्राई गर्छु भनेर मैले गरेँ क्या। मेरो फर्स्ट ब्याच चाहिँ त्यसरी सुरु भयो। अनि त्यो पछाडि चाहिँ मैले मेरो अहिलेसम्मको पनि टाइमिङ त्यही छ, नेपाली 8 to 10 PM बेलुका नै पढाउँछु मैले जहिले पनि। अनि एक त्यो टार्गेट नै नेपालमा काम गर्नेहरूलाई भनेर क्या, कि काठमाडौँ बाहिर भएकोहरूलाई भनेर मैले गरेँ। त्यस्तो अरूले चाहिँ
मलाई नि त्यो चाहिँ त्यो कुरा चाहिँ अलिअलि मलाई प्रमोट गर्न नि मन किन लागेको थियो भन्दाखेरि जस्तो म चाहिँ धनगढीबाट होइन, त्यहाँ हामीलाई चाहिँ अब काठमाडौँ गएर पढ्नु भनेको चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ।
हजुर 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 हजुर
धेरैजनाले अब आउँछु पढ्छु मेहनत गर्छु भनेपछि पनि अप्सनहरू खासै हुँदैन।
अँ अँ
जस्तो सेल्फको लागि त भयो होइन, अस्ति भर्खर एउटा एपिसोडमा चाहिँ त्यो डेभेलप लेटन भन्ने त्यो अप्सनको बारेमा चाहिँ थाहा पाएको थिएँ, त्यो चाहिँ भयो।
अँ हजुर हजुर
तर अब कहिलेकाहीँ हुन्छ नि त कोही एक्स्ट्रा मान्छे गाइड गर्ने नै भयो हुन्थ्यो भन्ने खाले, त्यही भएर मलाई ल्याङ्ग्वेज चाहिँ अलिक प्रमोट गर्ने मन लाग्छ।
अँ अँ ल्याङ्ग्वेजमा चाहिँ अहिले चाहिँ धेरै हुनुहुन्छ यसरी पढाउने।
त्यही हो।
मैले अहिले पनि आफै फिल गरिरहेको छु, नेपालमै पनि बसेर धेरैले पढाइरहनु भएको रहेछ। अहिले लेटली मैले पनि कन्ट्याक्ट धेरैसँग ल्याएको छु त्यसरी, अनि अहिले चाहिँ हुनुहुन्छ। तर त्यसमा चाहिँ क्वालिटी पनि हेर्नुपर्छ कहिलेकाहीँ गएर, किनकि कहिलेकाहीँ चाहिँ अब तपाईँले टिकटकमा देख्नुहुन्छ होला, एउटा चाहिँ आएको थियो अब ट्रु हो कि होइन, A2 पढाए मान्छेले B1 पढाइरहेछ भन्ने पनि थियो क्या एउटा।
अहिले एउटा जिएलएस कि के को त्यो देखिरहेको हुन्छ बेलामा, जे पायो त्यही त्यो प्रोनाउन्सिएसन पनि मिलिरहेको हुन्न, त्यतिकै ट्राई चाहिँ गरेर हुन्छ।
हजुर हजुर, त्यहाँ त्यस्तो धेरै छ। सो त्यो अनलाइनमा चाहिँ ट्रस्ट अलि गर्न गाह्रो हुन्छ, कस्तोले पढाइरहेछ तपाईँलाई थाहा हुन्छ। सो अलिकति भेटिङ गरेर मात्र जानु होला, त्यो चाहिँ हुन्छ। तर अहिले अप्सन चाहिँ छ। अनि त्यो हजुरले भने चाहिँ बाहिर बसेकोलाई काठमाडौँ बसेर ल्याङ्ग्वेज पढ्नुभन्दा त्यो लाइफ मेन्टेन गर्न महँगो पर्छ क्या।
महँगो पर्छ।
अनि काठमाडौँ बसे पनि त्यो काठमाडौँको कुनै एउटा कुनामा बसेको हुन्छ, पुतली सडक गएर आउनलाई त्यो भाडै कति लाग्छ महिनामा होइन। त्यो हिसाबले पनि अनलाइन क्लासेस चाहिँ हुन्छ।
फेरि त्यो बन्द भइदिने खाले इन्स्टिट्युट हो कि त्यो नि भर हुँदैन।
तर कुनै दिन जुमै नचल्दियो भने अर्को त्यो पनि याद गर्नुपर्छ।
सही सही हो। ल, यो चाहिँ एउटा मेन क्वेसन थियो ल्याङ्ग्वेजसँग रिलेटेड। त्यसपछि सेकेन्ड मोस्ट पपुलर क्वेसन मैले नै धेरै फेस गर्ने अनि धेरै मान्छेहरू चाहिँ सोध्ने भने चाहिँ वर्किङ भिजाको बारेमा। अनि धेरै मान्छे फस्ने भनेको, ठगिने भनेको ए अघि चिठी काटेको कुरा गर्दा त्यो पनि यसै केसमा हो।
हजुर एकदम, हजुर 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 हजुर।
वर्किङ भिजाको चाहिँ के छ?
वर्किङ भिजा हामीले बुझ्ने वर्किङ भिजा नेपालमा जुन बुझ्छौँ नि त्यो छैन, त्यसरी बुझौँ पहिला होइन। हामीले नेपालमा बुझ्ने वर्किङ भिजा भनेको म एउटा ठाउँमा एप्लाई गर्छु, वर्क पर्मिट पठाउँछ, जस्तै सब मलेसियातिरबाट कतातिरबाट आउने भनेको एउटा पेपर आउँछ कि दाइ, एउटा कन्ट्र्याक्टै आउँछ, त्यो लगभग भिजै हो क्या, किनकि त्यो उतैबाट गरेर आउँछ नि त मैले बुझेअनुसार है। त्यही भएर मान्छेले चाहिँ यो कन्सेप्ट चाहिँ हाम्रोतिर यता ट्रान्सलेट गरिरहेको छन् क्या युरोपको भिजामा। अनि त्यही भएर मान्छेले जेनरली वर्क पर्मिट मेरो भिजा आयो भन्दैनन्, मेरो वर्क पर्मिट आयो भन्छन्। सबैको हजुरले सुन्नुभएको छ भने मलाई चाहिँ मेरो मेसेजहरू चाहिँ अहिले हेर्नुभयो भने वर्क पर्मिट कसरी
मलाई पनि सोधिरहन्छ वर्क पर्मिटको के गर्ने अब भनेर।
एक्ज्याक्टली वर्क पर्मिट कसरी निकाल्ने भन्ने हुन्छ धेरैको क्वेसन। यो चाहिँ यो अरू ठाउँको नलेज हाम्रो यहाँ ट्रान्सफर हुन्छ, त्यो फेजमा यहाँ छैन होइन, त्यो रूपमा यहाँ छैन भनौँ। यहाँ आउने हो भने हजुरले काम गर्नलाई एक त नेपाल सरकार र यहाँको सहमति भएको हुनुपर्यो, श्रम स्वीकृति त भएको हुनुपर्छ, किनकि पोल्यान्डमा ल्याउनलाई त्यस्तै के सम्झौता भएको छ उता।
यहाँ पनि अस्ति त्यो शरद सिंह भण्डारी परराष्ट्र मन्त्री भेटघाट कुराकानी चाहिँ सम्म भएको थियो।
त्यो चाहिँ भेटघाट कुराकानी चाहिँ भएर छ यहाँ, तर फुल फ्लेजली यहाँ भइसकेको छैन। तर त्यो कुराकानीलाई बेस बनाएर चाहिँ नेपालमा चाहिँ भइसक्यो, सुरु भयो।
अहिले सुरु भइसक्यो।
जर्मनीमा मान्छे गइसके, काम गरिसके, नेपालीहरू पुरै फार्मिङमा जान मिल्छ होइन। अब
यो चाहिँ छ फेरि त्यो जस्तो सिजनल वर्किङमा चाहिँ आएको मान्छेहरू चाहिँ मैले चाहिँ देखेको छु।
सिजनमा जर्मनीमै
नेपाली नै।
ओके, मलाई चाहिँ न्यू भयो किनकि अस्ट्रियामा आइरहेको हुँदो रहेछन्, अस्ट्रिया र स्विजरल्यान्डमा चाहिँ रहेछ नेपालीहरूलाई। I think आएको चाहिँ देखाएको छु मैले, स्पेसली हिटरमा काम गर्न क्या, माथि ब्याग हिटरमा काम गर्न, यसरी सिजनलमा चाहिँ ल्याएको देखाएको छु। जर्मनीमा चाहिँ मैले राम्ररी एकचोटि स्टडी गर्दा स्पेसली सिजनल वर्किङमा चाहिँ नन EU कन्ट्रीलाई चाहिँ प्रायोरिटीमा नदिने भन्ने नै क्लजै छ क्या त्यहाँ। अब I don't know अहिले चेन्ज भएको चाहिँ पनि मैले त्यो बेला
उनीहरू कसरी आयो उनीहरूले खासै खोलेर भन्न चाहिँ चाहेन, किनभने उनीहरू पनि अब आफ्नो भिजा एक्सटेन्ड गराउन खोजिरहेको छ होइन।
ओके ओके
अब 6 महिना बसिसकेपछि लङ टर्म भिजा कसरी बनाउने भनेर त्यो ट्राई चाहिँ गरिरहेको रहेछ। त्यही भएर उनीहरूले त्यो सबै कुरा भन्न चाहेन होइन। तर जस त्यो 6 महिनाको लागि त्यसरी आएको चाहिँ हुँदो रहेछ।
ओके, मलाई चाहिँ थाहा थिएन दाइ त्यो। त्यसो भए त्यसरी आएको। मैले एकचोटि राम्ररी धेरै नै क्वेसन आइसके पछाडि ओके रहेछ कि त भनेर हेर्दाखेरि नन EU कन्ट्रीलाई चाहिँ नदिने नै भन्ने, नन EU country ल्याउनेमा चाहिँ उनीहरूको स्पेसल कन्ट्र्याक्ट रहेछ क्या देशहरूसँगै, त्यहाँ चाहिँ ल्याउन पाउने, नत्र सिजनल त्यसरी अस्ति युके लग्यो नेपालबाट त्यसरी चाहिँ नपाउने रहेछ।
ए एन्ट हिल्फे त्यस्तोमा चाहिँ
एन्टे हिल्फाहरूमा चाहिँ ल्याउने रहेछ, जस्तै पहिला रोमेनिया, अब रोमेनियाहरूसँग कन्ट्र्याक्ट रहेछ होइन, जस्तै सर्बियासँग रहेछ, अनि यो ओस्ट ब्लकको कन्ट्री धेरैसँग रहेछ क्या जर्मनीको कन्ट्र्याक्ट।
मलाई भिजै पठाएको थियो होइन, त्यो कस्तो भिजा लागेछ भनेर। अनि त्यसपछि चाहिँ अनि
दाइ यतिसम्म भएछ कि होइन, जस्तै जर्मनीमा एउटा कम्पनीमा काम दिएँ भनेर फेक पेपरमा माथिबाट फोटोसप गरेर, फोटोसप पनि कसरी नपत्याउने क्या, त्यो राम्ररी हेऱ्यो भने देखिन्छ क्या फोटोसप गरेको।
हो यो
जस्तै क्वेयर त्यो तानेको लाइन भएको पेपर हुन्छ, तर फोटोसप त पुरै व्हाइट हुन्छ नि त होइन। अनि सबै जहाँ जहाँ उनीहरूले चेन्ज गरेर चाहिँ व्हाइट व्हाइट छ क्या होइन। अनि लास्टमा त मान्छे जसको एप्लिकेसन हो लास्टमा नै हुन्छ नि त हेडिङ, त्यो चाहिँ गर्न बिर्सेछ क्या होइन। त्यो इक्जाम्पल, त्यस्तो इक्जाम्पल त धेरै छ त। मान्छेलाई फेक पेपर देखाएर ल तेरो कन्ट्र्याक्ट आयो, पैसा दे अनि तँलाई लान्छु भनेर क्या, त्यो सिधा ठग्नलाई।
एउटा केस चाहिँ कस्तो थियो भन्दाखेरि को एकजना इन्डियन पनि इन्भल्भ भएको रहेछ, को तिनीहरूले चाहिँ भिडियो कलहरूमा यताउता यहाँको जब इन्टरभ्यू यताउता भनेर भन्दो रहेछ।
हजुर
हनबाख भन्छ नि यो यहाँको, त्यहाँको जब अफर भनेर त्यहाँको लेटर प्याडमा जब अफर सबै कुराहरू बनाएर पठाएको रहेछ उता।
अँ अँ
अनि पछि ती मान्छेहरू पनि अलिकता चाहिँ चलाकै रहेछन् होइन।
हजुर
उनीहरूले यहाँ चाहिँ इमेल गरेर फोन गरेर सोधेछन्, अनि उनीहरूले हामीले त्यस्तो दिँदैन कहिले नि।
हजुर होइन, त्यो चाहिँ सतर्क हुनुपर्छ। इन जेनरल भन्दाखेरि नेपालबाट डाइरेक्टली वर्कमा आउन मिल्दैन।
अनि त्यो मान्छेले चाहिँ मलाई चाहिँ चिठी काटेको थियो कि किनभने लास्ट ग्रुपमा हामीले त्यो पिन गरेर राख्दैछ, यसरी यसरी ठगी भइरहेको छ, यो चाहिँ रङ हो भनेर त्यो मान्छेको सबै स्क्रिनसटहरू गरेर त्यो चाहिँ त्यो जुम कलमा आएर इन्टरभ्यू लिएको भनेको थियो नि त अनबागको, त्यो मान्छेको फोटो पनि राखेर अनि त्यो इन्स्टिट्युटको नामहरू सबै राखेर पिन गर्दा चाहिँ यहाँ चाहिँ यसरी ठगी हुँदैछ, यहाँ चाहिँ नजानु होला नेपालको इन्स्टिट्युटले।
अँ ओके। हजुर हजुर। अँ अँ अँ। नेपालकै इन्स्टिच्युटले गरेको तर। ओके। त्यो मान्छे त्यो सेम भन्ने कुरै छैन क्या कहिलेकाहीँ त त्यो।
बेला बेलामा फेरि अझ ऊ होटलमा क्लिनिङको जबहरू त्यस्तो त्यस्तो जबहरूको पनि कुराहरू आइरहन्छ।
एक्ज्याक्टली। त्यसमा चाहिँ याद गर्नु चाहिँ के भने ठ्याक्कै स्यालेरी रेन्जहरू चाहिँ त्यहाँ याद गर्नु भने रोमानियाको स्यालेरी रेन्ज हुन्छ। मलाई चाहिँ के लाग्छ भने देखाउने जर्मनी तर ल्याउने रोमानिया पनि हुनसक्छ, किनकि युरोप भनेर ल्याउने अनि सेङ्गेन कन्ट्री हो, छिर्न पाइहाल्छ।
म
धेरैको मैले सुनेको छु, सेङ्गेन कन्ट्री हो, छिर्न पाइहालिन्छ नि सेङ्गेन भएपछि त।
यस्तो पनि हुन्छ होला कि जस्तो रोमेनियन कम्पनीकोले चाहिँ जर्मनीमा काम गर्नको लागि चाहिँ नेपालबाट कामदारहरू ल्याउने भन्दाखेरि चाहिँ जर्मनी भनेर लिएर आउने गर्ने पनि जर्मनीमै हो।
सब कन्ट्र्याक्टर उताबाट गरेर त्यो नि हुनसक्छ।
हो त्यो
मैले चाहिँ ठगीको रूपबाट हेर्दा चाहिँ मेबी काम रोमानिया हो, त्यो पनि ठगी हो।
त्यो ठगी नै त हो नि जर्मनी भनेर। अनि
तलब दाइ क्लिनरको तलब 800 900 थियो भनेपछि यो रोमानियाको रेन्ज हो क्या।
कोरोनाको टाइममा कतिवटा ठाउँमा छापा मारेको थियो नि, त्यो अनहाइजेनिक कन्डिसनमा मान्छेहरू बसेको, त्यो काम गर्न एउटै कोठामा 4 जना 5 जना बसेको भने त्यो जम्मै गर्ने भनेको यहाँकोले त गर्नै पाउँदैन नि त, त्यो बाहिरको कन्ट्र्याक्टरहरूले हुन्छ होइन।
अँ हजुर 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 हजुर। होइन, यहाँकोले त्यो सुबुन्डनले मात्र। हजुर हजुर
अनि अस्तितिर एकजना मान्छे पनि मैले देखाएको थिएँ पोर्चुगलबाट, अनि पछि यता चाहिँ पोर्चुगलको कन्ट्र्याक्टर मार्फत चाहिँ जर्मनीमा काम गर्नलाई चाहिँ आएको रहेछन् होइन।
हजुर।
अनि त्यसरी त्यसरी चाहिँ आइरहेको हुन्छन्, तर त्यो चाहिँ खास जर्मनीको जब चाहिँ होइन, त्यो बाहिरकै नै हो।
होइन होइन, त्यसरी त्यसरी धेरै देखाएको छु। अब यो कि चाहिँ हजुरले भने जस्तो हो कि चाहिँ मान्छे जर्मनी नै लिएर काम गर्ने तर तलब चाहिँ रोमेनियन बेसिसमा दिने, किनकि उहाँको कन्ट्र्याक्ट हो नि त। कि चाहिँ मैले देखेको इक्जाम्पलमा चाहिँ रोमानिया भनेर जर्मनी भनेर देखाउने तर ओके यहाँ चाहिँ अलि वर्ष काम गर्ने हो त, अनि त्यो पछाडि चाहिँ जर्मनी छिराउने हो भनेर फल्स होपमा ल्याउने तर रोमानिया राख्ने क्या, अनि तर पैसा चाहिँ जर्मनी आउने तिनले होइन, किनकि त्यो पनि हुनसक्छ। धेरै छ मासा यहाँ ठगीको त।
फेरि यो वर्किङमा आउने मान्छेहरू यति डेस्परेट छन् कि 10-15 लाख रुपियाँ म दिइदिन्छु, मलाई बोलाइदिए जसरी भए पनि भन्नु त्यसरी।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम मान्छेको डेस्परेसनलाई एकदम क्यास आउट गरिरहेको छन् अहिले नेपालमा, स्पेसली युरोप भनेपछि नेपालबाट भन्दा नि मैले देखेको चाहिँ यो साउदी यो कतारहरूमा बस्नु भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ ठुलै सपना देखाइरहेको छ। उहाँबाट कन्सल्टेन्सी नै चलाएर मजाले तपाईँहरू त ठाडै वर्किङमा लाने भनेर नि ल्याएको भने मान्छे धेरै छ, ल्याएको त खासै कोही पनि छैन अहिलेसम्म, कोही पनि कन्ट्याक्ट भएको छैन अहिलेसम्म म आएको यसरी भनेर। तर सपना दिए चाहिँ धेरै हुनुहुन्छ क्या।
यस अब वर्किङ भिजा हुन्छ नहुने होइन, तर वर्किङ भिजा भनेको खास प्रायः चाहिँ पढेको मान्छेहरूको लागि, एकाडेमिक एउटा क्वालिफिकेसन भएको मान्छेको लागि, जस्तो डाइरेक्ट IT जबहरू हो, यस्तो जबहरूमा चाहिँ आएर हुन्छ।
एक्ज्याक्टली हुन्छ। हजुर हजुर। त्यसको लागि चाहिँ छ, त्यसको लागि चाहिँ छ। जस्तै नर्सिङलाई छ, जस्तै नर्सिङलाई आनेक्रेन भनेको लगभग वर्किङ नै भिजा भनौँ न होइन।
आनाकेनिङ भिजा।
अनि डक्टरहरूले गर्न मिल्छ, डक्टरहरू नेपालमा ल्याङ्ग्वेजहरू आनेक्रेनिङ प्रोसेस एउटै भयो, एकाडेमिक्समा मिल्छ।
त्यो आनार्केनिङ प्रोसेस नै त्यो पनि।
तर यो भनौँ न ब्लु कलर जब भनौँ न, ब्लु कलर जबमा यहाँ अब यो ग्राउन्ड रुट लेभलमै काम गर्ने छ भने चाहिँ जस्तै तपाईँहरूलाई एग्रिकल्चरमा उ गर्न ल्याउने त्यो चाहिँ खासै वाइट त्यो एकदम कमन चाहिँ छैन।
कि त बाहिरको कन्ट्र्याक्टरले त्यसरी गरेको त्यस्तो केही हुनसक्छ होइन,
गराए भए होला, नभए चाहिँ जर्मनीले चाहिँ ल्याउँदैन त्यसरी।
त्यही भएर त्यस्तो केसहरूमा चाहिँ अलिकति सतर्क हुनुपर्छ, फेक हुनसक्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ सतर्क हुनुपर्छ। पैसा पनि थोरै लिँदैनन् फेरि होइन, तपाईँहरूलाई 7 लाख 8 लाख अपवर्ड्स लिन्छ, तपाईँहरूले त्यो आधी पैसा पनि नकमाउने गरी काम गर्न ल्याउँछन् क्या। अनि आए पनि खासमा एकदम सतर्क भएर आउनुपर्छ त्यो चाहिँ वर्किङ।
त्यो म त्यो सिजनल वर्करको केसमा चाहिँ अलि पछि सायद केही मिल्यो भने चाहिँ म बुझ्छु र त्यसको बारेमा केही प्रोग्राम बन्यो भने चाहिँ बनाउँछु, तर नर्मली चाहिँ त्यस्तो चाहिँ छैन यहाँ चाहिँ।
हजुर। छैन छैन।
एकजना चाहिँ हुनुहुन्छ आङ शेर्पा भन्ने, हुट्टे चलाएर बसिरहनु भएको छ, उहाँको चाहिँ टिकटकहरू पनि आइरहेको हुन्छ
हजुर एक्ज्याक्टली। हुट्टोको चाहिँ जर्मनीमै कि अस्ट्रिया?
होइन। उहाँ दुइटै गर्नुहुन्छ, जर्मनी पनि फ्रन्ट एन्डमा भन्ने छ त्यहाँ, त्यो चाहिँ जर्मन साइड, अनि अस्ट्रिया साइडमा पनि गर्नुहुन्छ।
अस्ट्रियामा चाहिँ सिजनल वर्कर एलाउड रहेछ नेपाली, त्यो बिहार घुट्टामा एकदम धेरै आउनु हुँदो रहेछ।
त्यो पनि यस्तो हुनसक्छ क्या, अस्ट्रियाको लागि ल्याएर अनि यताउता।
यता काम गराउने हुनसक्छ, अब त्यो भित्र धेरै हुनसक्छ, तर अस्ट्रिया र स्विजरल्यान्डमा चाहिँ बिहार घुट्टामा मिल्छ क्या नेपालीहरू, धेरै सुनेको छु मैले।
ल अब थर्ड क्वेसन चाहिँ अब सँगै रिलेटेड ल्याङ्ग्वेज पछि हामी कामको, कामपछि पैसाको कुरा, पैसा कति कमाउँछ?
पैसा पैसा
यहाँ चाहिँ अघि हामीले अफलाइनमा त्यो ट्याक्सको कुराहरू गरेका थियौँ, त्यो कुराहरू पनि क्लियर गर्न मिल्यो होइन।
ट्याक्सको कुरा गर्थेँ।
अनि अघि जस्तो जब अफर गर्दाखेरि पैसाको अमाउन्टबाट पनि गेस गर्न मिल्छ कताको।
अँ गेस गर्न मिल्छ यो लेजिटिमेट हो कि होइन, जबको रेन्जबाट त्यो पैसाको रेन्जबाटै धेरै कुरा थाहा हुन्छ क्या यो मान्छेले एक्चुअली काम। जस्तै जर्मनीमा 900को तलब दियो भने त्यो के अरे बुर्गरगेलभन्दा कम तलब कहिले नै हुँदैन क्या होइन। अनि त्यो चाहिँ आफूले पनि हेर्नुपर्छ। पैसा जर्मनीमा
बुर्गर गेल चाहिँ अब हटी देश न्युजहरू हटाउने कुरा चाहिँ त्यसलाई चाहिँ Grundsicherung für Arbeitssuchende भनेर राख्ने भनेको।
अब हटाउने कुरा छ क्या। आवाज जोखण्ड काम नगर्नेलाई पैसा नदिने, जानी जानी काम नगर्नेलाई पैसा नदिने भन्ने होला अब यिनीहरूको त्यही अब नयाँ रुल। पैसा जर्मनीमा कमाइन्छ दाइ, पुग्ने कमाइन्छ भनौँ होइन। त्यस्तो अब मान्छेको रेफरेन्स कुन देश हो भन्ने पनि कुरा फरक पर्ला। जस्तै अब मैले देख्दा चाहिँ अस्ट्रेलियातिर अमेरिकातिर धेरै कमाएको देख्छु। अब I don't know के छ त्यहाँको सिस्टम, मेबी काम जस्तै हाम्रो त वर्किङ our constant छ नि त, जस्तै 160 आवर काम गरेपछि हामीले साइडमा काम गर्ने त्यही 500 कमाउनलाई साइडमा काम गर्ने हो, नत्र हामीले खासै फुल टाइम बाहेक तपाईँले केही अन्टरप्रिनरसिप गर्नु भने खासै फाइदा छैन क्या, किनकि ट्याक्स एकदम धेरै जान्छ होइन, तपाईँको काट्ने धेरै हुन्छ कमाउने भन्दा। स्टर क्लास जेक्समा राखेर काम गरेर खासै सरकारलाई मात्र काम गरेर जस्तो हुन्छ कि यहाँ चाहिँ। त्यही भएर मान्छेलाई त्यो मोटिभेसन छैन, जति धेरै काम गऱ्यो त्यति धेरै पैसा आउने भइदिए भए गर्थ्यो होला। यहाँ चाहिँ बाँच्न, अघि हामीले कुरा जस्तै बाँच्न खान मजाले पुग्ने पैसा आउँछ, त्योभन्दा बढी दुःख किन गर्नु भन्ने कन्सेप्टको छ क्या यहाँ चाहिँ सराउन्डिङ। अनि त्यो भएपछि मान्छेलाई कति चाहियो भन्ने कुरा, म वर्ष महिनामा मलाई 10,000 युरो कमाउनु छ भने चाहिँ अलि नहोला, तर बसेर खानालाई बस्नलाई डिसेन्टै पैसा कमाइन्छ भनौँ एभ्री हरेक जबमा। अहिले त पहिला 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 चाहिँ फ्लेगमा अलिक कम थियो जस्तो लाग्थ्यो, अहिले चाहिँ फ्लेगमा पनि राम्रो भएछ। जस हामीलाई नै दिँदा आवरको लगभग 20-19 दिन्छ क्या, भनेपछि अहिले स्टार्टिङै 16-17बाट छ फ्लेगमा हाम्रो यता फ्राङ्कफर्ट मैले काम गर्ने ठाउँमा चाहिँ। त्यही भएर राम्रो छ अहिले पहिलाको भन्दा चाहिँ। अरू सेक्टरमा पनि राम्रो छ, जस्तै ग्रुन्ड अब 12 कि 15 पुग्छ भन्ने कुरा छ, 15 पुग्छ भन्ने कुरा छ होइन।
15 15 त्यो चुनावी नारा नै त्यो।
अनि त्यो भइसके पछाडि चाहिँ ठिकै छ, बाँच्न पुग्छ, तर एकदम धेरै पैसा चाहिँ हो कि होइन अब आफ्नो पर्सनल प्रेफरेन्स हो त्यो चाहिँ।
अनि मलाई चाहिँ जस्तो अब युएस अस्ट्रेलियाको अलिअलि आइडिया छ, जस्तो त्यहाँ चाहिँ देशको कल्चरले पनि अलि फरक पार्छ जस्तो लाग्छ।
हजुर
जस्तो अस्ट्रेलियामा कामको लिमिट चाहिँ छैन, जति नै काम गरेर हुन्छ मान्छेहरूले होइन, पुरा रात दिन काम गरेर हुन्छ।
हजुर हजुर
त्यहाँ म्याक्सिमम् त त्यो पढ्न जाने भन्नेहरू पनि त्यो कलेज नगइकन त्यो फुल टाइम नै काम नै गरेर हुन्छ।
हजुर हजुर
अनि त्यसरी गरेर कमाउने पैसा र यहाँ चाहिँ विकेन्डमा 2-4 घन्टा काम गरेर कमाउने पैसा कम्पेयर पनि गर्न मिल्दैन होला जस्तो लाग्छ।
हजुर। अनि अर्को कुरा हाम्रो भिजाको सिस्टमले नै फरक पर्छ दाइ। जस्तै हाम्रो यहाँ एभ्री इयर तपाईँ लाइसेन्स देखाउनुपर्छ, एभ्री इयर भिजा रिन्यू गरिनुपर्छ, तपाईँले यो वर्षभरिमा के गर्नुभयो त्यो देखाउनुपर्छ नि त। अब अमेरिकामा एकैचोटि 5 वर्षको भिजा पाइन्छ, सो यो 5 इयर्सको ड्युरेसनमा जेसुकै गर मतलबै छैन।
मतलब छैन।
सो जति काम गरे नि भयो, मेबी त्यो पनि होला। तर हाम्रो चाहिँ लाइस्टुङ बेस्ड भिजा हुन्छ, जस्तै आफूले पढे पाइन्छ नभए पाइँदैन होइन। अनि त्यो हिसाबले चाहिँ मान्छे अलिकति काम गर्नभन्दा पढ्नतिर फोकस गर्छन् जस्तो लाग्छ त्यो पढ्ने।
यो देशको कल्चरै पनि अब यहाँको घरहरू हेरेर पनि थाहा हुन्छ नि त, कुनै पनि कम्युनमा अग्लो होचो घरहरू बन्न पाउँदैन, एकै नासका घरहरू हुन्छन् बढी होइन।
हजुर अँ हजुर अँ सिमिलर हजुर हजुर कल्चरली, हजुर कल्चरली पनि बिटिङ होला सायद त्यो चाहिँ।
अब त्यो अनि किनभने ट्याक्सको पोलिसी डिसाइड गर्ने त गभर्मेन्टले हो नि त।
हजुर
सेकेन्ड जबमा कति ट्याक्स लगाउने, युबस्टुन्डेमा कति पैसा तिर्ने, त्यो सबै गर्ने त गभर्मेन्टले हो नि त।
अँ हजुर
गभर्मेन्टले चाहिँ बढी काम गर्नेलाई चाहिँ पनिस गरिरहेको थियो अहिलेसम्म चाहिँ, त्यो not so, किनभने बाँच्नको लागि गर्ने हो नि त काम चाहिँ होइन, त्यो काम गर्नको लागि मान्छे बाँच्ने होइन नि त।
अँ हजुर अँ अँ अलमोस्ट यो चाहिँ पनिसमेन्टै जस्तो थियो। अँ लगभग अँ
पनिसमेन्ट गरेकै त्यही हो क्या, किनभने एउटै मान्छे कोही अब एकदम गाइचिक भएर होइन, एकदम लोभी भएर ऊ धेरै काम गरिदिएला, अनि तर अर्कोले काम नपाउन सक्छ होइन, एउटा मात्रै मात्रै अगाडि बढ्ने अर्को नबढ्ने त्यस्तो नै हुन्छ।
अँ धेरै काम गरिदिरहेछ। हजुर हो त्यो पनि हुन्छ।
अनि प्लस उसको पर्सनल लाइफ होइन, मेन्टल हेल्थ, यो सबै कुराहरूको लागि चाहिँ गभर्मेन्टले नै काइन्ड अफ त्यो भनौँ न प्यारेन्ट जस्तो भएर चाहिँ त्यो गरिदिएको।
हजुर हजुर अँ
तर अहिले अब चेन्ज हुँदैछ फेरि, फ्रेडरिस म्याचले चाहिँ युबस्टुन्डेमा चाहिँ ट्याक्स नलाग्ने भनेर मान्छेहरूलाई चाहिँ अब एक्स्ट्रा लाइस्टुङ दिनलाई पनि इन्करेज हुने खालको नियमहरू चाहिँ ल्याउँदैछ।
ओके अँ ओके ओके।
अलि बढी क्यापिटलिस्टिक, अलि बढी राइटतिर चाहिँ जाँदा।
त्यसो भए जर्मनीमा अझै बढी कमाइँदैछ पहिलाको भन्दा।
अहिले चाहिँ स्टोर एन्ड लास्टिङ गर्ने भनेको छ, अनि प्लस अनि त्यो ओभर स्टुन्डेमा पनि त्यो ट्याक्सहरू कम गर्ने भनेको छ।
हजुर हजुर अँ
गास्ट्रोनोमीको 7% भइसक्यो, त्यो कति 19 थियो के अरे होइन, 19 कि 15 थियो भ्याट चाहिँ
ओके। मेरबेट स्टोर भ्याट 19 थियो, 19 त्यो हेरेर हुन्छ दाइ।
19 थियो त्यो।
टु गोको 7% हो, रेस्टुरेन्टमा खाएको 19% हो।
अब त्यो पनि घटाएर सबैको 7% बनाएको छ।
अँ सबैको साथ। ओके
किनभने त्यसले लास्टै त्यो डोनर प्राइसदेखि लिएर डोनर प्राइस त चुनावी मुद्दा जस्तै पनि भइसकेको थियो नि त होइन।
अँ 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 अब डेमोग्राफी नै बढ्दैछ नि त त्यहाँ रिलेटेड, अनि त्यही भएर मेबी त्यहाँ पनि उनीहरूलाई डर छ अब।
होइन त्यो सजिलो खाना भएर पनि हो। अब त्यो त्यस्तो इजी खाना अरू के छ त नि, त्यो बेकाराइमा त्यो
अँ एकदम एकदम। म त कति महिना त डोनरमै बाँचेको छु दाइ। फर्स्ट फर्स्ट फेजमा त खाना बनाउन भाँडासाँडा केही थिएन, के गर्ने भन्दा हाम्बुकमा 2.5 2 रुपियाँ 50 पैसामा पाइन्थ्यो, डोनर पाइन्थ्यो।
डोनर अहिले त अब 10-15मा।
अहिले त पाइँदैन। हाम्बुकमा चाहिँ एकदम सस्तो थियो म फर्स्ट फर्स्टमा आएको बेला। अब हुन त त्यो बेला त्यो पनि महँगो लाग्थ्यो होला होइन, तर 2.50 भनेपछि मैले खाना पकाउँदा पनि लगभग त्यही नै खर्च हुन्थ्यो कि। अनि ल ठिकै छ बाहिर डोनर खाइदिउँ भनेर डोनर खान्थ्यो। त्यो तेजमै जिन्दगी बिताइएको छ कति टाइम त। त्यो अल्छी लागेको बेला भाँडाहरू फक फक त्यो स्टुडेन्ट बनाएमा त खासै त्यो दाइहरूको भाडा अब सबै कमन हुन्छ नि त, अनि डर लाग्ने फर्स्ट फर्स्ट आफूलाई होइन, कहाँ के गर्ने थाहै छैन, त्यो ह्याड पनि कसरी चलाउनु थाहा छैन। अनि त्यो पछाडि ल ठिक छ बाहिर खाइदिउँ भन्ने, अनि बाहिर खायो, त्यो नि हुन्थ्यो।
त्यो जस त्यो कमाइ चाहिँ पुगिसरी चाहिँ छ। अब एकदम एम्बिसियस हुने मान्छेको लागि सायद यो देशै होइन, त्यसको लागि अरू।
होइन, धेरै एम्बिसन छ, म खत्रै पैसा कमाउँछु भन्ने मान्छेलाई चाहिँ जर्मनी अनि होइन होला, युएस जस्तो ठाउँ चाहिन्छ होला। त्यहाँ चाहिँ युएसमा चाहिँ एन्टरप्रिनरसिप गर्नेलाई धेरै राम्रो छ। जस्तै म केही ग्रुन्डेन गर्छु, केही बनाउँछु मेरो भन्ने चाहिँ छ। यहाँ चाहिँ अर्काको काम गरेर आफ्नो लाइफ एउटा बाँच्नलाई चाहिँ एकदम चिल छ। तर तपाईँ ग्रुन्डेन गर्छु, म गेवेर चलाउँछु, म केही कम्पनी यहाँ चलाउँछु भन्ने चाहिँ ब्युरोक्रेटले नै आउँछ कहिले त। अनि प्लस खासै लोन पनि गर्दैन कति ठाउँमा त। मैले देखाएको छु कतिजना सुरु गरेर फेरि ब्याक अर्काको काम गर्न सुरु गरेर मान्छे देखेको छु क्या, त्यो नभए।
नै अब ऊ पनि हुन्छ। अब जस्तो अर्को काम गर्नु र आफ्नो काम गर्नु भनेको टोटली डिफ्रेन्ट कुराहरू पनि हुन्छ। जस्तो आफ्नो काम गर्दाखेरि चाहिँ त्यो 24/7 जब हो होइन, किनभने त्यो आफ्नो काम हो नि त।
अँ अँ त्यो त्यहाँ त फ्री नै हुँदैन।
अर्को काममा चाहिँ एउटा लिमिटेड टाइम हुन्छ, उनीहरूले जतिको पे गरेर त्यति काम गरेर पछि त आफ्नो प्राइभेट टाइम पनि हुन्छ नि त।
अँ अँ
त्यही भएर मलाई चाहिँ अब जस्तो कसैले भन्छ नि अन्टरप्रिनरसिप नै हो सबै कुरा भनेर भन्छ नि, सबलाई त्यो स्ट्रेस लिन मनै पनि त हुँदैन नि त।
अँ सबै होइन होइन होइन।
कति मान्छेलाई बाँच्न त मन हुन्छ।
मेबी त्यो हामीले यहाँ कन्स्ट्रक्ट पनि त्यही अनुसार छ क्या। मान्छेलाई चाहिँ एउटा टाइम काम गर्ने टाइम छुट्टै होस्, तर भनौँ न यहाँको हबीको सिस्टमहरू हेर्नु, यहाँको स्पोर्ट कति गर्छ मान्छेले, त्यो हिसाबले चाहिँ मेबी त्यो सिस्टममै चलिरहेको छ क्या। जस्तै
वर्षमा 30 दिन मिनिमम पनि सबैको ठाउँमा चाहिँ पेड लिभ हुन्छ होइन।
अँ बिदा दिनै पऱ्यो, अँ
अब यो सबै कुराहरूलाई चाहिँ कमाइको रूपमा हेर्ने हो भने चाहिँ यहाँ कमाइ राम्रो छ।
अँ कमाइ राम्रो छ हजुर,
जस्तो हेल्थ फेसिलिटीहरू सबै कुराहरू होइन इन्सुरेन्सले कभर गरिदिरहेछ।
त्यही।
अनि अब पेन्सनको
अनि यो ट्याक्स धेरै छ, अघि हामी कुरा गर्दा ट्याक्स धेरै छ भन्ने थियो नि त कुरा। ट्याक्स धेरै भन्दा पनि पैसा चाहिँ धेरै काटिने हो, तर ट्याक्सै चाहिँ सबै होइन नि त भन्ने बनाएर नि बुझाउनु पर्ने छ मान्छेहरूलाई। सबै ट्याक्स होइन, जस्तै 40% पैसा काटे सबै 40% जाने होइन नि त। त्यहाँ तपाईँको इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गर्छ, फ्लेग इन्सुरेन्स गर्छ होइन, अब आर्बाइटलोसन इन्सुरेन्स गर्छ। जस्तै वर्क भोलि पर्सि काम पाइएन भने त्यही पैसाबाट हामीलाई आउँछ। बुढाबुढी भएपछि भोलि पर्सि रेन्टेन फर्निचर पनि त्यहीँबाट गइरहेछ, बुढाबुढी भएपछि त्यो पेन्सनको पैसा त्यहीँ गइरहेछ। भनेपछि सबै गरेर त फ्लेगे फ्लेगे फर्निचर भनेको भोलि पर्सि तपाईँ बिरामी भएर अब कसैले तपाईँलाई हेर्नुपर्ने स्याहार सुसारै गर्नुपर्ने भने तपाईँलाई हेर्ने मान्छेलाई पैसा आउँछ क्या, नर्सिङ इन्सुरेन्स भनौँ न होइन।
फ्लेगे फेजिसरुङ भनेर अझ एक्स्ट्रा स्याहार सुसार गर्नु पर्ने, नर्सिङ इन्सुरेन्स भनिदियो।
भनेपछि 3-4 थरी इन्सुरेन्स त्यसले कभर छ क्या। अनि त्यो गरेर प्लस ट्याक्स काटेर 40% काट्नु भने मलाई ठिकै लाग्छ, किनकि ट्याक्स मात्रै तिरेर बाँकी यति खर्च गर्नु भने लगभग ऊ नै पैसा योभन्दा बढी नै काटिन्छ होला सायद।
नेचरको कुरा हो, जस्तो कस्तो खालको मान्छे छ, मान्छेलाई चाहिँ रिस्क लिन मन छ कि अथवा सेफ लाइफ बाँच्न मन छ कि तनावरहित जिन्दगी बाँच्न मन छ कि, त्यो सबै कुरा हो होइन।
एक्ज्याक्टली। अँ हो हो
यहाँ चाहिँ धेरै रिस्क लिन नचाहने मान्छेको लागि चाहिँ बेस्ट कन्ट्री छ।
एकदम बेस्ट छ।
यहाँको यो कल्चर नै त्यही हो।
हजुर
अब बच्चाको लागि पैसा थुपारेर राख्नु परेन, किनभने सरकारी स्कुल सरकारी युनिभर्सिटी सबै ठाउँको पढाइको क्वालिटी एकदम राम्रो छ, सबैजना त्यहीँ नै जान्छ।
परेन हजुर त्यही हजुर
यहाँ बाहिरबाट पढ्न आउने पनि म्याक्सिमम् आउने भनेको पब्लिकमा हो।
त्यही हजुर।
कोही कोही अब कन्सल्टेन्सी ठगेर प्राइभेटमा जान्छन्, त्यो अलग अलग कुरा भयो होइन।
अँ प्राइभेटको त अर्कै स्टोरी छ, प्राइभेटको त अर्कै स्टोरी छ दाइ। प्राइभेटमा त भाइ बहिनीहरूको आफ्नो पनि रिसर्च कम हो, प्लस अब डेस्पिरेसन पनि हो।
डेस्परेसन पनि हो जस्तो सबभन्दा बढी चाहिँ मलाई चाहिँ।
अनि अर्को कुरा त्यो कन्सल्टेन्सीको मान्छेहरूले चाहिँ डेस्पिरेसन क्यास आउट कसरी गर्ने ठ्याक्कै थाहा छ क्या। जस्तै ल्याङ्ग्वेज पढ्न मान्छेलाई अल्छी लागेर हुन्छ थाहा छ, पढ्नै पर्दैन ल्याङ्ग्वेज, इङ्ग्लिसमा भइहाल्छ नि, इङ्ग्लिस पनि पर्दैन, आइएल्स पनि पर्दैन, पिटी पनि पर्दैन। अहिले एप्लाई गर तिमीलाई 5 दिनमा भिजा आउँछ भने चाहिँ मान्छेलाई कहिले उडौँ भन्ने हुनु भइरहेछ। सो त्यसलाई क्यास आउट गरेर हो क्या। तर रियालिटी यहाँ आएपछि मात्र थाहा हुन्छ फेरि होइन। अब आइएल्स पिटिए छैन, केही पनि छैन, तर काम त गर्नु पऱ्यो। प्लस काम गरेर ल पाए पनि भन्यो भने जस्तै हामी पब्लिकमा आएकोहरूलाई जति आनन्द हुँदैन। पब्लिकमा आए त त्यही 6 महिनामा 300 युरो जम्मा गर्ने मात्र ल्याउनुहुन्छ। प्राइभेटमा आयो भने त महिनाको एटलिस्ट 1000 युरो चाहिँ जम्मा गर्नु पऱ्यो दाइ। 1200-1300 त कमाइ हुन्छ, 1000 कसरी जम्मा गर्ने?
1200-1300 पनि कहाँ हुन्छ र अब ट्याक्सको।
होइन, म्याक्सिमम् भने दाइ मैले म्याक्सिमम् जस्तै मेरो ठाउँमा काम गर्ने नयाँ भर्खर भर्खर आएकोले 1100-1200 हुन्छ क्या हाम्रोमा।
ओके, जस्तो मैले गर्दाखेरि चाहिँ 700-800 रुपियाँ टाइल साइड चन्चिसमा चाहिँ 700-800 रुपियाँ चाहिँ आउँथ्यो।
अनि अँ
अब त्यो सबै काटेर, किनभने टाइल साइड गर्ने बित्तिकै रेन्टेहरू सबैहरू काट्छ, अनि त्यसपछि चाहिँ त्यस्तो धेरै नै आउँदैन।
अँ सबै काट्छ, गाह्रो छ त्यो। मैले 1200-1300 एकदम जेनरस भएर भन्ने हो क्या दाइ त्यो अझै पनि।
कालोमा गऱ्यो भने त आउँछ 1200, 2500, 3500 नै आउँछ, 2500 त नभनौँ।
अँ तर कालोमा गरेर फेरि पढ्ने टाइम हुँदैन, युनिभर्सिटी पनि फ्लिस्ट हुन्छ, त्यो एकदम जगल वर्क हुन्छ क्या। त्यो भएर म चाहिँ प्राइभेटमा सकेसम्म नआउनु भनेर नै सजेस्ट गर्छु।
मलाई कतिजनाले मेसेज गरेर आउँथ्यो, कन्सल्टेन्सीले चाहिँ त्यो कमाइहालिन्छ त्यो 6-7 हजार म
कमाइन्छ।
फकाएर गरेर चाहिँ हामीलाई यहाँ 1500 रुपियाँ बाडन-वुर्टेमबर्गमा नयाँ फी लगाएको छ नि त नन युलाई, त्यही पैसा म्यानेज गर्न त हम्मे हम्मे परिरहन्छ।
अँ हजुर हजुर गाह्रो हुन्छ नि
पहिला आएको बेलामा 120 रुपियाँ कि 120 कति थियो त्यो सेमेस्टर फी, त्यही पैसा नै बढी भइरहेको थियो, 120 रुपियाँ त्यो तिर्नुपर्ने भिजाको।
हजुर। त्यही अँ 6 महिनामा 300-400 जम्मा गर्ने गाह्रो हुन्छ नि, किनभने तपाईँ एन्ड टु एन्ड बाँचिरहनु भएको हुन्छ। जस्तै मैले फर्स्टमा सुरु गर्दा त्यही हजुरले भने जस्तै 600-700 आउँथ्यो यताउति गरेर 850 त थियो मिन्डेस्लोन। अनि त्यो बेला काम गर्दा 600-700 जस्तो आउँथ्यो हातमा टाइल साइड गर्दा। अनि बल्ल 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 बढेर मैले अहिले लास्ट एन्डसम्म गर्दाखेरि त्यस्तै 1300-1400 जस्तो आउँथ्यो क्या सबै गरेर हुन्छ नि। फ्लेगेमा त फेरि आइतबारको डबल लगभग डबल पैसा आउँछ अनि यताउति गरेर आउँथ्यो। तर त्यही पैसामा पनि बाँच्न गाह्रो हुन्छ क्या इफ तपाईँले कलेजलाई तिर्नु पऱ्यो भने। जस्तै 1000 कलेजलाई तिर्नु भने 400 त बाँकी भने मसँग होइन, हाइएस्ट एन्डको कुरा गर्दैछु क्या त्यो हाइएस्ट एन्डमा फ्लेगेमा कतिजनाले काम गरिरहेको छन् र होइन।
गाह्रो छ।
अनि ग्यास्ट्रोनोमीमा काम गरेर एउटा मात्र काम गरेर पढ्छु अनि ऊ पनि गर्छु भन्न चाहिँ अलिक फिजिबल छैन। त्यही भएर प्राइभेटमा आउन चाहिँ म चाहिँ 3 चोटि सोच्नु भन्छु। अन्त आफ्नो नेपालबाट फ्यामिली धान्छ भने त ओके ठिकै छ।
अब यही कुरालाई चाहिँ ठ्याक्क next question, next frequently question आइरहने क्वेसनमा पनि जोड्नु, जस्तो सेल्फ अप्लाई गर्न सकिन्छ भने।
सेल्फ एप्लाई गर्न सकिन्छ दाइ, तर त्यो आँट चाहिँ फलामको हुनुपर्छ सेल्फ एप्लाई गर्न। जस्तै एकदम फ्रस्ट्रेसन हुन्छ सेल्फ एप्लाई गर्न। अनि मैले पनि एकदम एकदम फ्रिक्वेन्टली मान्छेहरूसँग कुरा गर्ने कुरा सेल्फ एप्लाई सकिँदैन भन्ने हल्ला छ। जस्तै सकिँदैन, आफूले गरे त मिस्टेक्स हुन्छ, अनि आफूले गऱ्यो भने त कहाँ कहाँ के गर्ने थाहै हुँदैन भन्छु। मैले चाहिँ के भन्छु भने जुन कन्सल्टेन्सी तिमीहरूको एप्लाई गरिदिरहेछ ऊ पनि सेल्फ एप्लाई नै हो एक्चुअली, किनभने उसले पनि सेल्फ एप्लाई नै गर्ने हो।
उसले गरिदिने त हो नि।
तर किनकि युनिभर्सिटीसँग डाइरेक्ट लिङ्क त उसैको पनि छैन नि त, कोहीसँग पनि छैन यहाँ होइन।
कसैको।
जस्तै अस्ट्रेलिया अमेरिकामा चाहिँ युनिभर्सिटीको लिङ्क हुन्छ, उनीहरूको यो भिजा के अरे यो एडमिसन अफिसरहरू नै आउँछ कि नेपाल, अनि यसरी कन्ट्याक्ट हुन्छ, मेबी कमिसन पनि आउँछ त्यहाँ स्टुडेन्टले तिरेको मेबी। यहाँ त त्यस्तो केही छैन भन्ने।
त्यहाँ त प्राइभेटहरू हुन्छ नि त प्रायः युनिभर्सिटीहरू, किनभने यहाँको स्टुडेन्ट गएर त्यहाँ गएर चाहिँ त्यो सायद one of the largest chunk of त्यो फरेनर चाहिँ नेपालबाट जान्छ अस्ट्रेलियामा चाहिँ।
एक्ज्याक्टली हजुर। अस्ट्रेलियामा मैले एउटा भिडियो बनाएर धेरै हेट पनि पाएको छु त, एउटा बिल्डिङमा नेपाली कलेज मात्रै छ, एडलेडमा होला, एउटा बिल्डिङमा नेपाली कलेज मात्रै छ क्या। त्यो पुरै बिल्डिङ नै नेपाली कलेज मात्रै, त्यो फेकवाला भर्ना मात्र लिने।
त्यो फेरि त्यो फेकवाला होला, त्यो भर्ना मात्र दिने अनि काम गर्न दिने।
त्यो भिडियो बनाएर बेला मैले धेरै हेट पाएको थिएँ होइन। अनि त्यस्तो छ, अनि यहाँ त त्यस्तो छैन भनेपछि कन्सल्टेन्सी जुन कन्सल्टेन्सी गरेको छ उनीहरूले पनि तिम्रो सेल्फ एप्लाई गर्ने हो क्या, जस्ट उसले तिम्रो लागि गरिदिरहेछ। अनि हाँसउठ्दो कुरा के हो भने बरु तिमीले रिसर्च गऱ्यो भने त्यहाँ बढी नलेज पाउँछौ होला,
मलाई चाहिँ किन सेल्फ अप्लाई त्यस्तो गाह्रो चाहिँ फिल भएको थिएन, किन मैले नि सेल्फ नै गरेँ होइन।
गाह्रो छैन दाइ।
यहाँ दाई हुनु एकजना चिनेको दाई चाहिँ हुनुहुन्थ्यो, अब दाईले चाहिँ त्यही मलाई dad.de त्यसबाट खोज भन्नुभएको थियो, त्यति हो मैले पाएको इन्फर्मेसनहरू।
अनि इभन युनिभर्सिटीको इन्टरनेसनल अफिसमा मेल गऱ्यो भने जति लिङ्क चाहिन्छ सबै उनीहरूले दिन्छ क्या, जस्ट बोल्न चाहिँ जान्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो क्या। अनि अघिको पोइन्टमा चाहिँ के आउँछ भने अस्तिसम्म अमेरिका अस्ट्रेलिया एप्लाई गरेर कन्सल्टेन्सीले अहिले जर्मनी गरेर आयो क्या होइन।
गर्नु।
अस्तिसम्म भनेपछि एक वर्षमा के एक्सपर्टिज गेन गरे होला नि र होइन, तिमीले त्योभन्दा बढी एक्सपर्टिज गेन गर्न सक्छ क्या तिम्रो आफ्नो रिसर्चले। त्यो चाहिँ डर हो दाइ, सेल्फ एप्लाई मजाले मिल्छ
अहिले फेरि धेरै हेल्पहरू आइसक्यो नि, जस्तो पहिला हामीले मोटिभेसन लेटर लेख्नु पऱ्यो, सिभी बनाउनु पऱ्यो भने हामीले गुगल गर्थ्यौँ होला, फर्मेट खोज्थ्यौँ होला, गर्थ्यौँ होला, वर्डमा बनाउँथ्यौँ होला।
एकदम। त्यही हजुर
अब अहिले त च्याट जिपिटीलाई भन्यो भने मोटिभेसन लेटर सट्टै लेखिदिन्छ होइन, आफूले हल्का आफ्नो टच दिने, टेलर गर्ने,
मजाले। इभन दाइ मैले कसरी एप्लाई गर्ने हो भनेर सोध्यो भने पनि स्टेप बाई स्टेप भनिदिन्छ क्या। जस्तै म जर्मनीमा जान लाग्छु, प्रम्प्ट हाल्ने, कसरी प्रम्प्ट हाल्ने भन्ने मात्रै कुरा त हो नि। म जर्मनी जान लाग्छु होइन, म चाहिँ यस्तो यस्तो पढाइ हो, मलाई चाहिँ यस्तो पब्लिकमा पढ्न मन छ, ल्याङ्ग्वेज म यति सिकिरहेको छु, म कसरी एप्लाई गर्ने भनेर लेख्यो भने च्याट जिपिटीले मजाले भनिदिन्छ।
प्रम्प्ट इन्जिनियर।
अहिले जस्तै कस्तो कस्तो बेलाबाट त एप्लाई गरेर आएछन् मान्छे सेल्फ होइन, अहिले त यति भास्ट छ नि ग्यादर गर्ने कुराहरू क्या, नलेजहरू मान्छेले त्यो किन युज गर्दैनन् भन्छु। अनि डर हो सबभन्दा इम्पोर्टेन्ट दाइ, डर चाहिँ त्यो मान्छेले ओभरकम गर्न सकिरहेको छैन क्या। जस्तै मैले गर्दा रङ गर्छु भन्ने चाहिँ मान्छेलाई धेरै
रङ भयो भने पनि एक्सपेक्टेड हुन्छ नि, मान्छेको ह्युमन मिस्टेक छ, सबले एक्सपेक्ट गरिरहेको हुन्छ नि त्यो।
एक्ज्याक्टली। अनि इफ कति जर्मनीमा चाहिँ फ्लो अफ इन्फर्मेसन कति राम्रो छ भन्दा युनिभर्सिटीमा तपाईँले रङ केही गर्नुभयो भने तैँले यो रङ गरिस् यो राइट गर्नु त भनेर पनि तपाईँलाई इन्फर्मेसन आउँछ क्या। अनि त्यो चाहिँ डराउनु पर्दैन खासमा, त्यो रङ गर्नलाई खासै केही प्रब्लम होइन, राइट नगरेसम्म उनीहरूले रङ के हो भनेर भनिदिइरहन्छ नि।
मैले पोडकास्ट सुरु गर्दाखेरि एफएसएडमा आएको एकजना भाइको इन्टरभ्यू ल्याएको थिएँ, 5 लाख रुपियाँ तिरेर एफएसएडमा होइन। त्यो पनि कतिजनाले चाहिँ 6-7 लाख 8 लाख भनिदिरहेको हुन्छ।
तिरेछन्। हस्पिटललाई 10 लाखसम्म ल्याए मान्छे केही पनि
त्यसमा उनीहरूले गर्ने केही नै होइन, इमेल उनीहरूको नामबाट इमेल क्रिएट गरेर त्यो एप्लिकेसन पठाइदिने हो, त्यति नै।
जस्ट। अनि तर एम्बेसीको लागि चाहिँ एउटा खत्तम पोइन्ट हो, इफ कन्सल्टेन्सीबाट गएको थाहा पायो भने चाहिँ यो भिजा नदिने मेन रिजन हो। किनकि एफएसएड भनेको भोलिन्टियरिङ सर्भिस आफै गर्न एक्सपेक्ट गर्छ, हाउस बिल्डिङको एप्लिकेसन आफै गर्न एक्सपेक्ट गर्छ, इभन स्टुडेन्टको पनि क्या। जर्मनी आउने जे एप्लिकेसन छ उनीहरूले चाहिँ यहाँ जर्मन मान्छेहरू जस्तो छन् नि त्यही एक्सपेक्ट गर्छ क्या नेपालमा चाहिँ, यो आफै नलेजले आएको छ, यसले आफैले बुझाएको छ भनेर। त्यही भएर अहिले एम्बेसीमा सोध्ने क्वेसन पनि डिप डिप भइरहेछ दाइ। अब याद गर्नुभएको छ भने पहिला पहिला चाहिँ कहाँ जाने हो के गर्ने हुन्थ्यो, अहिले चाहिँ इभन अस्ट्रेलियामा आउनेहरूलाई तेरो सेकेन्ड इयरको प्लान के छ भनेर भन् पनि सोधेको छ क्या धेरैलाई।
जो चाहिँ कन्सल्टेन्सीले सिकाउन सक्दैन अथवा उनीहरूले सिकाइराखेको छैन त्यस्तो क्वेसनहरू चाहिँ अहिले।
सक्दैन एक्ज्याक्टली। जुन चाहिँ डिपमा गइरहेछ नि क्वेसन, कन्सल्टेन्सीवालालाई पनि थाहा नहुने क्वेसनहरू जुन चाहिँ
अस्ति एकजनाको नगरपालिकामा काम गर्ने मान्छेलाई चाहिँ बालनको बारेमा सोधेर पठाइदियो।
हुनसक्छ।
पोस्ट आएको थियो नेप्लिज लिभिङ इन जर्मनीमा। मैले चाहिँ नगरपालिका काठमाडौँ महानगरमा काम गर्छु भनेर भने, त्यसपछि चाहिँ मलाई त बालनको बारेमा मात्रै सोध्यो। ए त्यो ल्याङ्ग्वेजको चाहिँ थाहा भएन होइन, तर जस बालनको बारेमा मात्रै सोध्यो, यस्तै हो इन्टरभ्यू हुने भनेर भन्थ्यो।
जर्मनमा सोध्यो होला मेबी। अनि अहिले अनि मैले चाहिँ जस आफ्नो कामको बारेमा एकदम पर्सनल कुराहरू डिपली सोधे पनि धेरै इक्जाम्पलहरू भनेको छ। मलाई चाहिँ के लाग्छ भने आजकल जर्मनमा हुन्छ, सो जर्मन प्रोफिसियन्सी पनि टेस्ट हुन्छ क्या त त्यहाँ।
मलाई चाहिँ यो सबै जेन्युनिटी चाहिँ टेस्ट गरेको हो जस्तो लाग्छ क्या। जस्तो कोही अब त्यो सुगा रटाए जसरी आन्सरहरू घोकेर पठाइदिएको मान्छे हो कि अथवा जेन्युनली आफू पढ्न चाहने हो अनि आफू पढ्नको लागि नै जान लागेको हो त्यस्तो भन्ने।
नो हजुर हजुर एउटा
किनभने अब घोकाएको मान्छे त भोलि यहाँ आएर चाहिँ पढाइ छोडेर फेरि पोर्चुगल भाग्ला, के गर्ला कसो गर्ला नि त, अनि त्यो भएर
हजुर हजुर यो चाहिँ एउटा लेजेन्ड छ दाइ, राइट हो कि थाहा छैन, तर हामीले पढ्दाखेरिको लेजेन्ड थियो एउटा। के भने पहिला चाहिँ औपेरमा जाँदाखेरि फर्स्टमै we heißt du होइन, अनि wo willst du gehen, कहाँ जाने तिमी भन्ने यस्तो क्वेसन हुन्थ्यो होइन। अनि एम्बेसीले त्यो भिजा काउन्सिलले चाहिँ त्यो दिन क्वेसन चेन्ज गरेछ होइन। त्यो दिन चाहिँ wie ist das Wetter भन्दैछ क्या, वेदर कस्तो छ भनेर सोधेछ। ऊ बहिनीले नामबाट सुरु गरेछ क्या, इसा इसा यो भन्दै क्या।
मलाई
अनि यो पनि हुन्छ, अझै पनि हुन्छ होला सायद, किनकि यो क्रस क्वेसनिङ मजाले हुन्छ होइन। त्यही भएर ल्याङ्ग्वेज राम्रो हुनुपर्छ भन्ने कारण किन एभ्री ल्याङ्ग्वेज पर्फेक्ट हुनु पर्दैन एम्बेसी जानलाई। त्यो चाहिँ मान्छेको मिसकन्सेप्सन हो। मेरो पर्फेक्ट ल्याङ्ग्वेज कम्प्रिहेन्ड गर्न सक्ने ल्याङ्ग्वेज छ भने भिजा पाउँछ। मैले अहिलेसम्म C1 गरेर आएको भाइ बहिनीहरू भेटेको छु दाइ नेपालबाट होइन। नेपालबाट C1 गरेर आउन कति मोटिभेसन चाहिन्छ आफै विचार गर्नु होइन। नेपालमा कतिचोटि फेल भएर क्या, त्यो पनि एकैचोटि स्मुथली पास गरेर कि लगभग 2 वर्ष 2.5 वर्ष लगाएर C1 गरेर आएको भाइ बहिनी छन्। त्यो डेडिकेसन छ र अलिकति ल्याङ्ग्वेजलाई दुःख गर्ने भयो भने मजाले भिजा लाग्छ। सो सेल्फ एप्लाईमा चाहिँ डर, एक कन्ट्र्याक्ट आउँदैन डर हुन्छ, आउँछ मजाले आउँछ, अलिक टाइम लाग्ला होइन, अलिकति इफोर्ट बढी दिनु पर्ला। अनि एम्बेसीमा के होला भन्ने डर हुन्छ, केही नै हुँदैन। जेन्युनली एप्लाई गरेको छ भने भिजा लाग्ने चान्सेस कन्सल्टेन्सीभन्दा हाई छ।
त्यो सेल्फ अप्लाई गर्दाखेरि आफूले इन्फर्मेसन पनि पाउँछ नि त। जस्तो एम्बेसीमा ड्युरिङ इन्टरभ्यू सोध्ने क्वेसनहरूको आन्सर पनि दिन सकिन्छ।
एक्ज्याक्टली हजुर हो हो
फलाना इन्स्टिट्युटमा किन गएको छस् भनेर भन्छ, त्यो इन्स्टिट्युटको वेबसाइट गयो भने उनीहरूले आफ्नो प्रचार त आफै गरेको हुन्छ नि, हामी यो यो कुरामा राम्रो छु त्यही भएर हाम्रोमा आइज भनेर एडभर्टाइज गरेको हुन्छ।
अँ अँ अँ
त्यही कुराहरू भनिदियो भने ल यस्तो यस्तो छ त्यही भएर जान लागेको भने त्यो आन्सरहरू पनि भेटिन्छ नि त।
त्यही
अनि सबै अरूले गरिदिरहेछ भने अलिकति केही उसले सिकाएको भन्दा केही फरक क्वेसन आउने बित्तिकै फेरि नर्भस हुन्छ।
थाहै हुँदैन।
अनि फेरि त्यसले
अनि त्यो सेल्फ एप्लाई चाहिँ आफ्नो लागि पनि एकदम ठुलो प्रिपरेसन हो। यहाँको इन्भाइरोमेन्ट जस्तै यहाँ त सबै कुरा त्यसरी फङ्सन गर्छ नि त। भोलि पर्सि युनिभर्सिटी छिर्यो या भोलि पर्सि पढ्ने त म्याक्सिमम् त तिमी आफैले गर भन्ने सिस्टम छ नि त। यहाँ युनिभर्सिटीमा पनि त्यही छ। हस्पिटल गर्दा पनि तिमीलाई एउटा इन्फर्मेसन यहाँ छ है भनेर दिने हो, बाँकी त आफ्नै काम हो नि त ग्यादर गर्ने त। त्यो चाहिँ नेपालबाटै सिकिन्छ क्या त्यो कुराहरू चाहिँ। त्यही भएर म चाहिँ सकेसम्म आफै एप्लाई गर भन्छु। अल्छी गर्ने बानी राम्रो होइन। अल्छी लगाएर म गर्दिनँ भन्नु हो भने चाहिँ जर्मनी खासै राम्रो होइन। अल्छीको लागि चाहिँ यो देशमा दुःख पाइन्छ होइन। सो त्यो चाहिँ विचार गर्नु नेपालमा।
अनि एउटा लास्ट यो टपिकको लास्ट कमेन्ट चाहिँ एम्बेसीको वेबसाइटको भिजा सेक्सनमा गयो भने त्यहाँ एउटा इन्फर्मेसन उनीहरूले लेखिदिएकै छ, त्यो हाम्रो कुनै पनि कन्सल्टेन्सीसँग कुनै पनि किसिमको सम्बन्धहरू छैन, आफै अप्लाई गर, कन्सल्टेन्सीबाट हामीले प्रिफर गर्दैन भने उनीहरूले अफिसियल्ली लेखेकै छ क्या होइन।
हजुर हजुर
अनि त्यो पनि सायद रिजन कसैलाई यदि कसैले ठगिरहेको छ भने कुनै कन्सल्टेन्सीले हामीले भिजा लगाइदिन्छौँ भने उनीहरूले लगाउन सक्दैन।
हजुर अँ सक्दैन नै।
त्यो एम्बेसी भिजा दिने एम्बेसीले एम्बेसीको कुनैसँग पनि अफिसियल्ली चाहिँ छैन होइन।
कन्सल्टेन्सीले अझ हाम्रो त ल्याङ्ग्वेज इन्स्टिट्युटहरूमा नि कन्ट्याक्ट छ, तिमीहरूलाई पास गराउने फेल गराउने हाम्रो हातमा छ भनेरसम्म भने धेरै केसेस छ। त्यो केही पनि हुँदैन त्यस्तो, न एम्बेसी न अँ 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 त्यही हो, त्यो हामीबाटै गएको नेता हो, सो हाम्रै क्यारेक्टर त माथि जानु पऱ्यो नि त।
त्यो नेताहरूले चुनावमा भोट हाल्दाखेरि हामीले सिसी क्यामेराले हेरेर आउँछ कोमा छाप लाग्छ भने जस्तै कुरा हो। ल नेता नेता भन्दै गर्दाखेरि लास्टको हाम्रो एउटा लास्ट क्वेसन पनि आयो होइन।
अँ
हामीले ल्याङ्ग्वेजको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि वर्किङ भिजाको कुरा गऱ्यौँ, त्यसपछि हामीले पैसा कति कमाउँछ कुरा गऱ्यौँ, अनि सेल्फ अप्लाईको कुरा गऱ्यौँ, र फिफ्थ टपिक भनेको हाम्रो चाहिँ are Germans racist.
अँ हजुर। औ मैले हिजो भर्खर पनि आज भर्खर बिहान पनि यही भिडियो बनाएर आएको थिएँ। एभ्री वान is racist दाइ।
मेरो विचारमा चाहिँ रेसिजम नहुने ठाउँ कमै होला होइन। जस्तै नेपालमा रेसिजम छैन भन्नु जतिको झुटो।
रेसिजम भन्दा डिस्क्रिमिनेसन भनौँ, किनभने रेस भनेको अलि
डिस्क्रिमिनेसन, रेसिजम पनि नेपालमा यस्तो, जस्तै नेपालमा नि हामी त धेरै रेसको पनि छौँ नि त। जस्तै हामी अब रेस त रेसै भनौँ न त्यसलाई, हामी पाहाडमा बस्नेको एउटा टाइपको अनुहार देखिन्छ, आर्यन मङ्गोल, अनि हामी तल तराईवासीलाई अर्कै तरिकाले हेर्छौँ होइन।
जस्तो आर्यन मङ्गोलियन त्यो तिनीहरू
अब रेसिजम भनौँ कि त्यसलाई अब डिस्क्रिमिनेसन भनौँ होइन, तर हुन त एउटै फिलोसफी त एउटै हो नि त त्यो होइन।
डिस्क्रिमिनेसन भनौँ, विभेद, भेदभाव।
आफूभन्दा फरक देख्नेलाई अर्को व्यवहार गर्ने हो नि त खासमा। नेपालमा पनि छ, यहाँ पनि छ, संसारको जुनै पनि कुनामा गयो भने त्यो हुन्छ होला। किनकि ह्युमन नेचरै के लाग्छ दाइ मलाई भने आफूभन्दा फरक देख्नेलाई हामी अर्कै तरिकाले बिहेभ गर्छौँ, बेसिक ह्युमन नेचर हो। जस्ट सोसाइटल अलिकति एडभान्स सोसाइटीमा चाहिँ यो कुरा चाहिँ गर्नु हुँदैन भन्ने कन्सेप्ट हुन्छ। अलिकति त्यही टाइममा बसेको सोसाइटीमा चाहिँ होइन हामीभन्दा परको मान्छेलाई चाहिँ हामी परै व्यवहार गर्छौँ भन्ने कन्सेप्ट छ, गर्न पाउनुपर्छ भन्ने कन्सेप्ट हुन्छ।
गर्न पाउनुपर्छ
अब जर्मनी अब हिस्ट्री हेरेर जर्मनीमा त 33 पछाडिको वर्ल्ड वारको हिस्ट्रीमा त अब रेसिजम यहाँ जतिको त कहाँ थियो होला होइन। मान्छेलाई अब लर सकाउने नै रेसिजम थियो एक त होइन। अब त्योसम्म भइसकेको ठाउँमा अहिले पनि मान्छेले कस्तो सोध्छ भने यो भएको थियो जर्मनीमा, अहिले पनि त्यही होला भन्ने चाहिँ त्यो ट्रान्सलेट गरेर हुन्छ क्या। त्यो बेलाको कन्सेप्टलाई चाहिँ अहिले यहाँ ट्रान्सलेट गरेर हुन्छ, जुन चाहिँ छैन जर्मनीमा। मैले दाइ सिरियस भन्यो भने जर्मनीमा जर्मनभन्दा जर्मन बाहेकका मान्छे धेरै रेसिस्ट देखाएको छु होइन। जस्तै इभन नेपाली पनि होइन, रेसिस्ट कमेन्टहरूको हिसाबमा नेपाली टप छन् दाइ।
त्यो त प्रकाश सपुत अनि हाम्रो यो उनीहरूको कुनै एउटा भिडियोमा केही अलि सानो उनीहरूलाई गाली गर्ने बहाना आउनुपर्छ, उनीहरूको जातको कुरा बाहिर निकाल्छ होइन होइन।
एक्ज्याक्टली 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 हाम्रोमा रेसिजम अनि यो डिस्क्रिमिनेसन एकदम धेरै हाबी भएको ठाउँ हो। म चाहिँ यति कुरो एस्योर दिन्छु कि नेपाल जति लेभलमा चाहिँ छैन यहाँ, किनकि मान्छे डराउँछन् रेसिस्ट हुँदा, थाहा छ, तर भित्रबाट त्यो
त्यो गलत हो भन्ने चाहिँ थाहा हुन्छ गर्ने मान्छेलाई भने, नेपालवालाले चाहिँ फलानालाई फलाना भन्न पाउन्न भनेर अझ डिफेन्ड गरेर आउँछ।
अझ त्यसलाई रेस्पेक्ट त्यो हुन्छ नि, आर्गुमेन्ट गरेर हुन्छ कि मैले भनेको कुरा राइट हो भनेर। यहाँ चाहिँ मान्छे डराउँछन्, लेटली डराउन छोडेका छन्, अलिअलि फिल भइरहेछ बाटोमा। मैले चाहिँ फिल गरिरहेको छु। जस्तै म 2015तिर 14तिर 14मा मैले जुन टाइपको मान्छेहरूसँग इन्टरेक्सन गर्थेँ, जुन टाइपको त्यो बेला खासै मैले केही फिल जस्तो लाग्दैन। अहिले चाहिँ मैले भनौँ न, म पनि दारी मजाले पालेर हिँड्छु, यताउति गरेर हिँड्छु, अनि डबल लुक दिने मान्छेहरूले होइन, किनकि हामीलाई चाहिँ एउटा ग्रुपमा यो बिलोङ गर्छ, यसलाई चाहिँ ओके यो चाहिँ छिसिक्क काहीँ केही भयो भने मैले बाटोमा फिल गर्छु क्या। जस्तै यो एट्याकहरू भइरहेको हुन्छ नि कहिले, त्यसको त्यो 2-3 दिनसम्म बाहिर तपाईँले केही बिहेभ गर्नुभयो भने तपाईँले थाहा हुन्छ क्या मान्छेले। इभन मलाई काममा होइन, मैले एकचोटि साइडमा काम गर्थेँ एउटा रेस्टुरेन्ट जस्तोमा, त्यहाँ चाहिँ त्यो फुड प्रिपेयर गर्ने स्कुलहरूको लागि थियो क्या। अनि त्यो बेला चाहिँ ठ्याक्कै अघिल्लो दिन फ्रान्समा एउटा पाप उसलाई चर्चभित्रमा हातेको थियो क्या, त्यस अलि नराम्रोसँगै मारेको।
त्यो सार्ली एब्दोवाला हो?
चार्ली एब्डो पछाडि हो यो, चार्ली एब्डोभन्दा धेरै पछाडि, तर त्यस्तो एक वर्ष जस्तो थियो होला चार्ली एब्डोको।
ओके ओके।
अनि त्यो बेला एउटा जस्तो ओस्ट ब्लककै एउटा देशको मान्छे, देश नभनौँ होइन, मान्छेलाई किन अब देशको बारेमा गरिदिनु, उसले मलाई हेरेर यिनीहरूलाई त एउटा लाइनमा राखेर गोली हान्नुपर्छ भन्थ्यो क्या। उसले मलाई भने त होइन, तर मलाई हेरेर भनेको हिसाबले चाहिँ उसलाई चाहिँ म नेपाली भन्ने केही थाहा छैन, उसले चाहिँ मलाई एउटा उसले चाहिँ मलाई जसले त्यो काम गरे हो नि ऊ रिलिजनको भन्ठान्यो कि, अनि उसले मलाई त्यो हिसाबले चाहिँ त्यसरी भन्यो कि यिनीहरू सबैलाई जसरी यिनीहरूले गरेको छ यिनीहरूलाई सबैलाई एउटै लाइनमा हानेर यिनीहरूलाई पनि त्यसै गर्नुपर्छ, मार्नुपर्छ भनेर अनि भन्यो क्या।
नेपाली नेसनालिटी त त्यति हो।
मैले त्यो बेला चाहिँ कस्तो कस्तो फिल भयो क्या, मलाई त्यो बेलासम्म खासै त्यस्तो देखिसकेको थिएन होइन, भोगिसकेको थिएन, तर यो इन्सिडेन्टहरूले चाहिँ त्यो बढाउँदैछ क्या। अनि मान्छेहरू चाहिँ त्यो इनहेरेन्टली हुन्छन्, मैले भने नि इनहेरेन्टली हुन्छ मान्छेभित्र, जस्ट सोसाइटीमा त्यो प्रेसरले पनि ननिक्ल्या हुन्छ कतिको। अब चाहिँ ओके, अब चाहिँ फ्री गेम छ है मेरो भन्ने बाहिर निक्लिरहेछन् क्या अहिले चाहिँ, त्यो चाहिँ फिल हुन्छ अहिले।
2016मा म गोटिङ्गेन बसेको थिएँ एक महिना जस्तो। अनि त्यहाँबाट चाहिँ फर्किँदाखेरि चाहिँ मसँग ठुलो लगेज लिएर त्यो ट्रेन स्टेसनबाट एउटा ट्रेनबाट अर्को ट्रेनमा जाँदाखेरि एउटा लेडीले दिएको लुक मलाई याद छ क्या।
हजुर
अब उसलाई चाहिँ के लाग्यो, अब म कहिले पनि त्यस्तो एकदम राम्रो टिपटप भएर हिँड्दैन होइन।
हजुर
अब उसलाई चाहिँ के लाग्यो, 15मा हाम्रो त्यो रिफ्युजी क्राइसिस सुरु भएको थियो नि त, अनि त्यस्तै सोचेर चाहिँ अनि फेरि त्यो उनीहरूको अगेन्स्टमा हेट फैलाउने काम पनि 2015देखि अलि बढी भयो होइन।
हजुर हजुर
यिनीहरूले सबै हाम्रो खाइरहेछ रेन्ट, हाम्रो रेन्टनरहरूलाई, हाम्रो पेन्सनरहरूलाई पैसा छैन, यिनीहरूलाई चाहिँ जहिले फ्रीमा खान पाएको छ, बस्न पाएको छ, यताउता भनेर उ गरिरहेको थियो नि त। अनि त्यो चाहिँ मैले त्यति बेला चाहिँ फिल चाहिँ गरेको थिएँ त्यस्तो।
यो अहिले लेटली अझ आइएफटीको राइससँग अझै बढी फिल गर्न थालिएको छ, त्यो चाहिँ फिल नै गरिन्छ, बाटोमै फिल गरिन्छ कहिलेकाहीँ चाहिँ, तर डाइरेक्टली भन्न चाहिँ अझै पनि डराउँछन्, त्यो चाहिँ हो। जस्तै डाइरेक्टली मुखमै भन्न, तर सफ्टली कहिलेकाहीँ एउटा कमेन्ट दिएर या केही गरेर चाहिँ रेसिजम चाहिँ छ, तर त्यस्तो डराउनु पर्ने रेसिजम चाहिँ छैन भन्छु म जर्मनीमा।
अहिले रिसेन्टली त्यो जहिले नै भइरहेको हुन्छ नि त यिनीहरूको त पोलहरू। अनि आइएफडी चाहिँ सबभन्दा स्ट्रङ पनि भएको छ, थाहा भयो त्यो 25%।
हजुर हजुर
चुनावमा चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी भएर आएको छ। अब अहिले चाहिँ उम्फ्रागेमा चाहिँ फर्स्ट पनि भयो, first time more than CDU vote पाएको सायद अहिले नै हो।
हजुर। आइएफडीको राइज यही हेट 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 गर्दा गर्दै राइज धेरै नै माथि राइज भयो। खासमा उनीहरूको पनि अब युरो अगेन्स्टको पोलिटिक्सलाई मोडिदिएर यो फ्लुसलिङ्स क्राइसिस, यो रेफ्युजी क्राइसिस पछाडि एकैचोटि मोडेर मान्छेहरू पनि यति ब्रेन वास गराइसक्यो कि इभन मैले अस्ति हजुरलाई भने नेपालीहरू नै होइन, हजुरले मलाई भिडियो पठाउनु भएको थियो, त्यो मैले रियाक्ट पनि गरेको थिएँ त्यो भिडियोको।
मैले पठाएको थिएँ भिडियो।
अनि इभन नेपालीहरू नै विदेशी धेरै भयो यो देशमा, विदेशीहरू धेरै भयो भनेर आइएफडीलाई भोट गरेर नेपाली पनि देखियो कि।
उनीहरूलाई के लाग्छ भने उनीहरूलाई चाहिँ स्वदेशी भोट गर्ने भने चाहिँ सिटिजनसिप होला होइन, उनीहरूलाई चाहिँ आइएफडीले चाहिँ सिटिजन कन्सिडर गर्छ जस्तो लाग्छ। तर उनीहरूले के चाहिँ बिर्स्यो भने उनीहरू चाहिँ आइएफडीको नजरमा चाहिँ पास डोइचे मात्रै हो, त्यो यहाँको बियो डोइचे चाहिँ उनीहरूले मान्दै मान्दैन।
गर्दैन गर्दैन। जो पास नभएको, पासपोर्ट नभएको जर्मन जस्तो विदेशी हो, पासपोर्ट भएको नेपाली पनि के अरे पासपोर्ट नभएको भएको नेपाली एउटै हो, विदेशीहरू उसको उनीहरूलाई एउटै हो खासमा। त्यो ब्लाउ के अरे निलो आँखा र खैरो कपाल नभएसम्म अनि सेतो मान्छे नभएसम्म जर्मन हुन्छ भनेर बिर्सिदिए हुन्छ उनीहरूको हिसाबमा चाहिँ। तर अहिलेको बरु सिस्टममा चाहिँ सबैजना जर्मन, जो नेचुरलाइज छ ऊ त जर्मन हो नि त यहाँ त अहिलेको सिस्टममा। आइएफडी चाहिँ त्यस्तो होइन, आइएफडीको प्लान धेरै डिप छ, मान्छेले त्यो नबुझ्या हो होइन। मान्छेले एकदम सर्फेसमा हेरेर ठिकै छ यो पनि विदेशीको अगेन्स्टमा कसैको आफ्नो पनि प्रेजुडिस हुन्छ कुनै ग्रुपसँग, अनि ओके आइएफडीले यसको अगेन्स्टमा बोलेर चाहिँ हामी पनि त्यसको अगेन्स्टमा बोलिदिइहालौँ न भन्ने यो ग्रुप पनि छ त।
The स्वाच नाजी भन्ने एउटा मुभी छ, युट्युबमा हेर्दा हुन्छ।
मैले हेरेको छैन तर हेर्नु पऱ्यो दाइ।
किन त्यो आफै त्यो अक्सिमोरोनिक छ नि त टाइटल नै नर्मल्ली चाहिँ अब होइन।
अँ
अनि त्यो दामी छ त्यो पनि, त्यो राइट विङहरूकै पोलिटिक्सलाई नै व्यङ्ग्य गरेर बनाएको छ होइन। अनि एन्डिङ चाहिँ स्पोइल नगरिदिनु, तर त्यो मुभी चाहिँ दामी छ।
ओके दाइ म हेर्छु, मैले हेरिसकेको छैन तर त्यही हो
मलाई त्यो भोट हाल्ने मान्छे देखेपछि त्यस्तै फिल हुन्छ।
लगभग लगभग त्यो लगभग ब्रेन वास्ड हो दाइ, अनि अलिकति इन्फर्मड होइन
फेरि यो टिकटकमा चाहिँ फेरि आइएफडीको राम्रो पकड पनि रहेछ क्या।
एकदम।
अब यिनीहरूले खै अल्गोरिदम केही गरेर हो कि कसरी हो,
एल्गोरिदम अरू पार्टीहरू खासै एक्टिभ छैनन्, जस्तै अरू पार्टीहरू एकदम लिमिटेड एक्टिभ छन्।
अहिले लिङ्के चाहिँ अलि बढी भयो।
आइएफडीले चाहिँ यो बेस नै यसरी बनाएको हो क्या पहिलेदेखि। जस्तै ग्रुपहरू, जस्तै मैले कहिलेकाहीँ चाहिँ यो आइएफडीले चलाएको ग्रुपहरू हुन्छ नि टिकटक, यो डिस्कसनहरूको रुन्ड के, त्यहाँ गएर सुनिरहेको हुन्छ क्या, यस्तो धेरै भेटिन्छ। तपाईँले अरू पार्टीको खासै भेट्नुहुन्न। अनि उनीहरूको यो डिस्कसनहरू, पोलिटिकल डिस्कसनहरू, अनि वर्ल्ड पोलिटिक्समा जस्तै जर्मनीमा केही भयो भने सबभन्दा पहिला रियाक्ट उनीहरूले गर्छ क्या,
मान्छेलाई चित्त नबुझेको एजेन्डाहरू ट्याप्प पक्रिहाल्ने।
पक्रिदिइहाल्छ।
अनि जस्तो यो च्वाङ्सकेबुर भनेर त्यो चेडिएफको पैसा थियो, आरडीको पैसालाई त्यसको लागि त अभियानै चलाएको थियो। मलाई त थाहा थिएन यिनीहरू चाहिँ आइएफडीवाला हो भनेर होइन। उनीहरूले स्टिमीहरू बटुलिरहेको थियो क्या।
त्यो भयो। अब आल्टस रेन्ट बुढाबुढीहरू गरिब भयो भनेर उनीहरूले आवाज उठाउँछन्, जस्तै अब बोतल टिपेको भिडियोहरू आइएफडीकै पेजबाट धेरै देखिन्छ बुढाबुढीहरूले। प्लस अब ठिकै केही हुनपर्छ, जस्तै आतङ्ककारी हमला कतै केही भयो भने सबभन्दा पहिला रिपोर्ट गर्ने आइएफडीकै ग्रुपबाट हुन्छ क्या। सो यो चाहिँ मान्छेमा रिच हुन्छ नि त, अघि हामीले फर्स्टमा भने जस्तै नेगेटिभ कुराको रिच लिन सजिलो छ क्या, त्यो यो चाहिँ एकदम युज गरेको छ त। अनि सिडियु र एसपिडी त सोसियल मिडियाको कुरामा त एकदमै स्लो छन्, त्यो पनि हो। एसपी एउटा छ नि हाम्रो आम्तोर, फिलिप आम्तोर ऊ एल्टेस्ट बुन्डेस्टाग अपगेटनेर फिलिप आम्तोर हो सबभन्दा एक्टिभ सिडियुको मेबी, नभए खासै केही देख्नुहुन्न क्या उनीहरूको।
फिलिप आम्टोर एल्डेस्ट सोडरले पनि कति 250,000 कि कतिको चाहिँ खर्च।
लाइभमा चाहिँ बसिरहेको हुन्छ कहिलेकाहीँ, लाइभमा चाहिँ बसिरहेको हुन्छ, स्वेटरको लाइभ पनि कहिलेकाहीँ आइरहेको हुन्छ। तर आइएफडीले जुन स्ट्राटेजीले गर्छ नि यो टिकटक या सोसियल मिडिया प्लेटफर्ममा, त्यो कारण फेसबुकमा अझ, किनकि जर्मनहरू त फेसबुकमा त पुरै भिजा हो नि त, एउटा जेनेरेसन अहिले बल्ल सुरु भयो टिकटकमा। फेसबुकमा फल्स इन्फर्मेसन त मजाले फैलाएको हो नि त पहिला त, अहिले चाहिँ बरु टिकटकमा सिफ्ट भएको छ त्यही मास। त्यसले चाहिँ सक्सेसफुल भयो, मान्छेमा रिच भएको छ क्या। वेस्टकै मान्छेलाई रिच गर्न त धेरै नै गर्नु पर्थ्यो नि त। इस्ट वेस्टमा चाहिँ, इस्ट जर्मनीमा चाहिँ पहिलेदेखि नै यही कन्सेप्ट थियो, त्यसलाई फेस्ट मात्र गराएको हो जस्तो लाग्छ।
यो कस्तो ऊ छ क्या इस्ट र वेस्टको, जस्तो इस्ट भनेको चाहिँ कम्युनिस्ट रुल अन्तर्गत बसेको ठाउँ हो होइन, रसियाको अन्तर्गत बसेको ठाउँ हो।
हजुर।
अनि उनीहरू त झन् भयो त्यो नेसनल बोर्डरहरू पनि नमान्ने होइन, अब त्यो डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने क्लासलेस सोसाइटीको कुरा गर्ने, त्यही सोसाइटीमा चाहिँ अहिले सबभन्दा बढी चाहिँ रिस्क चाहिँ भएको छ क्या।
सबभन्दा बढी रेस्ट त्यहाँबाट सुरु भयो। तर हुँदा हुँदा अब भनौँ न वेस्ट पनि लगभग कति ठाउँ त आइएफडीले होकबुकै बनायो क्या, त्यो एकदम जितेको ठाउँ। हेसेनमा पनि धेरै पोइन्ट ल्यायो। अनि अरू कतिवटा वेस्टको पहिला सिडियुले मजाले जितेर ठाउँमा कम्प्लिटली आइएफडीले जितेको ठाउँ पनि छ क्या। भनेपछि हेट बढी भयो, मान्छे रेसिस्ट भएको होइन, म चाहिँ त्यो त्यसरी बुझ्दिनँ दाइ।
किनकि उही मान्छे अहिलेसम्म सिडियुलाई गरिरहेको थियो, अहिले आएफडीलाई गरिरहेको छ भने ओभरनाइट रेसिस्ट भएको होइन, ओभरनाइट उसको डर बढ्या हो, त्यसरी बुझ्नुपर्छ। डरले भोट दियो हो नि त, तर मान्छेलाई डर या इन्फ्लुएन्स ठुलो कुरा हो क्या। मान्छे रेसिस्ट त सबै भएको होइन, नत्र रेसिस्ट भए त पहिला नै भोट गरिहाल्थ्यो होला नि, अरू पनि थिए नि।
अहिलेको फर्स्ट भएको पार्टी अथवा अब चान्सलर हुने पार्टीको एकजना अहिले जो चाहिँ सभामुख पनि भयो, उसले चाहिँ चुनावभन्दा अगाडि चाहिँ तिमीहरू आएफडीलाई किन भोट गर्छौ, तिमीहरूसँग आएफडीको डेमोक्रेटिक अल्टरनेटिभ छ त हामी हो भनेर भनेको थिए उनीहरूले। भन्छ त्यतिसम्म भइसक्यो कि यहाँको इस्टाब्लिस पार्टीहरूले पनि सबै उनीहरूको एजेन्डाहरूमा काम गरिरहेछ होइन।
अहिले फ्रिड्रिच म्याचले नै धेरै कुरा त लियो पनि उनीहरूकै, जस्तै यो फ्लुसलिङ्स पोलिटिकमा यो रेफ्युजी पोलिटिकको त कति कुरा त लगभग लगभग कपी पेस्टै गरेको छ उनीहरूको होइन पोलिसीहरू। अनि लगभग बुर्गेट अफ साफनको कुरा पनि लगभग आएफडीकै फर्स्टमा एजेन्डा थियो यो पनि।
यो बुर्गर गेल्डमा चाहिँ कस्तो छ भने हामीले अब त्यो इकोनोमी अफ जस्टिस कि के भन्ने सोसल जस्टिसवाला इकोनोमिक्सको त्यस क्लासमा चाहिँ यसको बारेमा पढाइदियो होइन। खासमा नर्मली के भन्छन् भने रेस्पेक्टफुल भयो भने यो जस्तो बुर्गर गेल्डको कन्सेप्ट चाहिँ कस्तो भने प्रत्येक सिटिजनले चाहिँ राज्यको स्रोतमा चाहिँ एउटा किसिमको हक जस्तै हुन्छ भन्ने कन्सेप्ट हो क्या।
हजुर हजुर
त्यो चाहिँ रेस्पेक्टफुल्ली मान्छेहरूलाई चाहिँ उनीहरूको चाहिँ के भन्छ इन्टिग्रिटीलाई चाहिँ हानि नहुने गरेर चाहिँ उनीहरूले चाहिँ सपोर्ट पाइराख्यो भने चाहिँ उनीहरूले चाहिँ राम्रो काम गर्छन् भन्ने त्यो कन्सेप्ट हो क्या।
हजुर
त्यही भएर बुर्गर गेल्ड भनेको। अब त्यसलाई चाहिँ त्यो चाहिँ अब एकदम पोजिटिभ साउन्ड गर्यो अनि त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ बुर्गर गेल्डै लिन धेरै खोज्न लागे, हो त्यस्तो भन्न लाग्यो।
अँ यो त मेरै लागि राखेको पैसा रहेछ कि भन्ने कन्सेप्ट पनि भयो होला।
अब त्यही भएर अब त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ अब चाहिँ नाम पहिला चाहिँ चेन्ज भयो त्यो के अरे ग्रुन्ड जिसरिङ आबाइट जोखेन्डे होइन।
आबाइट चोखुन्डा
दिमागमा के हालिदियो भने यो आर्बाइट काम सर्च गर्नेको लागि मात्रै बेसिक पैसा हो।
काम सोध्न भनेपछि त्यसमा एउटा क्लज पनि के भने काम चाहिँ अब सिरियसली गर्न खोज्ने पऱ्यो, नभए चाहिँ पाइँदैन भन्ने पनि कन्सेप्ट बनाऊ।
त्यो पनि भनेको छ, त्यो पनि भनेको छ, कसरी हेर्ने भनेर त्यो अब पुरै चाहिँ भनेको छैन, तर जस काम गर्न नखोज्ने उ गर्नेलाई चाहिँ पछि नदिने भन्ने त्यो चाहिँ छ।
अँ अँ त्यही होइन, पोलिटिक्स चेन्ज हुँदैछ अब जियो पोलिटिक्स युरोपको धेरै चेन्ज भइरहेछ। अब हल्ला त नेपालमा वारै भइसक्यो भन्ने छ दाइ। अनि
बेला बेलामा आइरहन्छ हुन्छ, त्यो वार भइसक्यो 3 दिनको लागि खाना सुरक्षित राख्नु भने त्यो
अस्ति 4-5 मलाई घरमा मम्मीले भन्नुभयो मलाई मेरो
नेपाली समाजको त्यो वाट्सएप ग्रुपमा पनि आएको थियो एउटा।
मेबी हुनसक्छ दाइ, यो चाहिँ फल्स हो। अहिलेसम्म त्यस्तो वारै हुन्छ भनेर त काहीँ डिक्लेयर त भइसकेको छैन होला, तर चान्सेस चाहिँ जुन सिचुएसन भइरहेछ, जस्तै आज अघि म आउँदा आउँदै न्युज पढेको थिएँ, मुस्टरुङ के अरे फ्लिस मुस्टरुङ गर्ने कुरा छ अब 18 वर्ष पुगेछहरूलाई
ए अँ त्यो फ्राइबेलीकै।
फ्राइवेलीको फ्लिस मुस्टरुङ, तर इफ 5% पुगेन भने चाहिँ अनि फ्लिस्ट गराउने रे, 5% चाहिँ पुग्नु पऱ्यो वर्षको 5%को बुन्डेसबर्गको बेदार चाहिँ उसले डेकन गर्ने गरी चाहिँ भयो भने चाहिँ त्यो फ्राइवेलीकै बस्छ, नभए चाहिँ फ्लिस्ट हुन्छ। स्विडेनको मोडल भन्छ क्या त्यसलाई, स्विडेनको मोडल, स्विडिस मोडल त्यस्तो रहेछ। अनि त्यो चाहिँ कुरा छ भनेपछि त्यसै त गरे होइन, पोलिटिकल जियो पोलिटिकल चेन्ज भएको छ, 500 बिलियन पुस गरेको छ, त्यत्तिकै त पुस गरे होइन। तर अब यसलाई हेरेर डराएर बस्नुपर्ने चाहिँ खासै फाइदाजनक चाहिँ हुँदैन।
युएसले आफ्नो ट्र्याक चेन्ज गरेको कारणले पनि यस्तो भएको। पहिला चाहिँ यहाँको सुरक्षाको जिम्मा युएसले लिन्थ्यो,
उसले आफैले जिम्मा ल्यायो खासमा वर्ल्ड वार पछाडि आफैले नै म वर्ल्ड पुलिस एक्ज्याक्टली म वर्ल्ड पुलिस बन्छु भनेर उसैले गरे हो पहिला, तर अहिले उसले ब्याकट्र्याक गरिरहेछ।
जर्मनीलाई सेना राख्नु नदिने भनेर हो नि त गरेको।
सो त्यही जियो पोलिटिक्स चेन्ज हुँदैछ ट्रम्पले।
उसले भन्दा नि ट्रम्पले भनौँ, किनभने त्योभन्दा अगाडि त त्यस्तो इस्यु थिएन नि त, ट्रम्प आएपछि नै आयो यो सबै इस्युहरू होइन।
अँ अँ एकदम रिपब्लिकन इस्यु पनि होइन यो त, प्योर ट्रम्प इस्यु हो। अब हेरौँ कहाँसम्म पुग्छ, तर अलि हार्ड टाइम्स आउँदैछ जस्तो लाग्छ युरोप या वेस्टलाई अलिकति। तर डराउनु पर्ने, डर देखाउनु पर्ने चाहिँ केही छैन, त्यो लाइफ चलिरहन्छ, त्यही हो, एडाप्ट गरिरहन्छन्, त्यही हो दाइ।
मान्छे एड्याप्ट गर्छ जस्तो। ल एकदम दामी गफगाफ भयो, एकदम लामै गफगाफ भयो जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। अब फ्रम स्टोरी टेलिङ टु त्यो 5वटा क्वेसन गरेर भयो।
अँ हजुर दाइ, एकदम रमाइलो भयो दाइ।
अनि कस्तो लाग्यो एक्सपिरियन्स?
म एकदम बोल्ने मान्छे हो, म टिकटक लाइभमा बोलि नै रहेको हुन्छु, तर अलि अर्कै हुँदो रहेछ यसरी बोल्न चाहिँ अलिक डर हुँदो रहेछ। तर बोल्दा बोल्दै त्यो डेभिएट पनि भइने रहेछ एउटा टपिकमा बोल्दा, तर मजा भयो दाइ।
मैले चाहिँ सोचिरहेको चाहिँ हुन्छु ए ल यहाँ यो बोलिरहेको थियो जस्तो।
अँ होइन, हजुर चाहिँ फ्रेममा बसिरहनु भएको थियो, म चाहिँ पुरै जम्प गरिरहेको थिएँ टपिक।
होइन ठिक छ, अब मैले नै त्यस्तो एकदम स्ट्रिक्ट फ्रेममा भन्दा नि यस्तै गफै होस् अनि चाहिने चाहिने कुराहरू चाहिँ पछि मान्छेले हेर्छ गफ भनेरै सुन।
हजुर अँ कति कुरा चाहिँ इन्टरटेनमेन्ट ट्वाइन पनि भएछ, कहीँ कहाँको कुरा कहाँ आएर जोडिएको छ, तर ठिकै छ, सुन्नेलाई रमाइलो होला, I hope.
ल ठिक छ, thank you for accepting my invitation,
दाइ धन्यवाद, मेरो एरो हो दाइ यहाँ आएर तपाईँसँग कुरा गर्नु, त्यो हजुरको भन्दा नि त्यो चाहिँ मेरो भाग्य हो मेरो कुरा राख्नु पाउनुमा।
धन्यवाद। अब नेक्स्ट टाइम कुनै टपिक भयो भने फेरि गफ गरौँ है त।
एकदम दाइ, एकदम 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 रेडी।
धन्यवाद।
ल ल भाइलाई पनि धन्यवाद। ल।